हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि, हाम्रो खेलकुदको फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। आज फेरि हामी एकपटक फुटबलको चर्चा गर्न गइरहेका छौँ र यतिखेर हामीसँग अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य, ए डिभिजन क्लब हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पा हुनुहुन्छ। आउनु स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी, आज धेरै समयपछि हाम्रो खेलकुदमा तपाईँसँग भेट्ने जुन किसिमको मौका दिनुभयो त्यसको लागि म हाम्रो खेलकुदका सबै टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, मैले तपाईँसँग लास्ट टाइम चाहिँ तपाईँ एन्फा अध्यक्ष हुँदाखेरि सायद हामी सातो बाटोमै कुरा गरे जस्तो लाग्छ क्या, त्यो एक्स्ट्रा टपमै कुरा गरे जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर, हो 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 हो,
त्यो पछि त्यो भने त लामो ग्याप भइसकेको छ, 4 वर्ष 4-5 वर्ष भइसक्यो।
लामो भइसक्यो, धेरै लामो भइसक्यो नि।
अब नेपाली फुटबलको कुरा गऱ्यो भने त अब तपाईँको कर्मा छिरिङ शेर्पाको पनि चर्चा नगऱ्यो भने अब त्यो कम्प्लिट नहुने त स्थिति बनाउनु भयो नि त तपाईँले, होइन?
ठिक छ, सबैको सहयोगले गर्दाखेरि।
हजुर, अब यस्तो छ नि, अलिकति तपाईँको हेऱ्यो भने हामीले पृष्ठभूमिलाई अलिकति हेऱ्यौँ भने फुटबल त पहिलो त तपाईँको परिचय त फुटबलबाट बनेको छैन, होइन? पहिलो अलिकति सरस्वती हेऱ्यो, अब 20 वर्षभन्दा बढी त मैले नै भइसक्यो तपाईँलाई चिनेको, पर्सनली चिनेको, होइन?
हजुर हजुर हजुर,
तर मैले चिन्दाखेरि चाहिँ तपाईँ स्पोर्ट्सको एउटा हिस्सा भइसक्नु भएको थियो।
भइसक्यो।
त त्योभन्दा अगाडि चाहिँ तपाईँ विद्यार्थी राजनीति सायद मैले बुझेसम्म नेविसङ्घको राजनीति गर्नुभयो, तरुण दलको राजनीति गर्नुभयो।
हजुर हजुर। अब विद्यार्थी राजनीतिभन्दा अगाडि म खेलकुदमा पनि थिएँ। म एउटा करातेको पनि एउटा खेलाडी, युवराज लामाको पनि चेलो हो होइन।
ए हजुर हजुर, हो हो, ए हो, तपाईँ त युवराज लामाको चेला हो हो।
त्यसपछि गएर वैकुण्ठ मानन्धरको पनि चेलो म।
ए
उहाँसँग पनि मैले 5-6 महिना रङ्गशालामा ट्रेनिङ पनि गरेँ।
ट्रेनिङ गर्नुभयो?
त्यसपछि गएर मैले यो रिङ रोड पनि तपाईँको चाहिँ उहाँसँग चाहिँ एक चक्कर चाहिँ मारेको छु।
ए हो र? मतलब एथलेटिक्समा पनि तपाईँको रुचि थियो?
एथलेट थियो।
ए
त्यसै म खेलकुदमा चाहिँ म बिहान तपाईँको चाहिँ लैनचौरमा गएर बच्चा बेलामा चाहिँ गएर चाहिँ सिनियर खेलाडी आउनुभन्दा अगाडि 4-5 बजी गएर चाहिँ टेबल टेनिस पनि खेल्थेँ त्यो जमाना।
ए तपाईँको त अब कमल पोखरी हो नि तपाईँको त, होइन?
पहिले मेरो चाहिँ ठैटी भएकोले त्यो धेरै नजिक थियो यहाँबाट
ए भनेको खेलकुदकै अलिकति इन्भाइरोमेन्ट भएकै ठाउँमा हुर्किनु भयो।
पहिला। त्यसै गरी टुनी खेलमा गएर खेल्ने भनेको त हाम्रो लागि सामान्य नै थियो होइन।
हजुर।
त्यो फुटबल पनि खेलिन्थ्यो, फुटबलमा पनि राम्रै थियो। एउटा सी डिभिजनको स्टार क्लबबाट पनि एउटा अनुबन्धित भएको थियो, तर त्यो गेम चाहिँ तपाईँको चाहिँ लिगहरू सर्ने क्रममा त्यो लिग चाहिँ हुन सकेन र पोलिटिकल सिचुएसनले पनि त्यो गेम हुन सकेन त्यो बेलामा।
ए त्यो पाटो चाहिँ मलाई अलिक थाहा रहेछ तपाईँको बारेमा। भनेपछि तपाईँको समकालीनहरू चाहिँ को हुनुहुन्छ नि कराते खेल्दाखेरिको त्यति बेलाको?
अब कराते खेल्दाखेरिको त अब अहिले सन्तोष श्रेष्ठ अहिले राष्ट्रिय खेलकुद परिषदमै तपाईँको चाहिँ छ होइन।
हजुर हजुर,
अनि हाम्रो बाबु भन्ने हुनुहुन्थ्यो, बाबु हामीभन्दा सिनियर होइन, अकबर हामीभन्दा सिनियर हुनुहुन्थ्यो, राजेन्द्र नकर्मी हामीभन्दा सिनियर हुनुहुन्थ्यो, युवराज गुरुको चाहिँ त्यो बेलामा हामी 46 सालभन्दा अगाडि कराते खेल्नु भनेको एउटा भूमिगत अवस्थामै खेल्नुपर्ने थियो।
सिनियर, हजुर, अवस्थामै खेल्नु पर्थ्यो नि।
हामी कहिले तपाईँको चाहिँ बागबजारको गल्ली गएर खेल्नुपर्ने, कहिले चाहिँ बसन्तपुरको चाहिँ घरहरूमा गएर खेल्नुपर्ने, कहिले बौद्धको चाहिँ विभिन्न ठाउँहरू खोजेर खेल्नुपर्ने त्यो स्थिति थियो होइन। त्यसपछि गएर ग्रेडिङ पनि तपाईँको चाहिँ व्हाइट बेल्टबाट चाहिँ तपाईँको चाहिँ अरेन्ज के अरे बेल्ट लिनलाई पनि धेरै समय लाग्थ्यो, 1 वर्ष 1.5 वर्ष लाग्थ्यो।
त्यति बेला अनि कम्युनिकेसन चाहिँ के ल्यान्डलाइनबाटै गर्ने कि कसरी तपाईँहरूले चाहिँ?
ल्यान्डलाइनबाट हो त्यो बेलामा। खोइ मलाई त म गजब लाग्छ यार, अहिलेको कम्युनिकेसन र त्यो बेलाको कम्युनिकेसन त्यस्तै त्यस्तै लाग्छ क्या मलाई। किनभने गर्नुपर्ने चिजहरू चाहिँ सब कम्युनिकेट चाहिँ भइसकेको हुन्थ्यो, भइ नै रहेको हुन्थ्यो।
भइ नै रहेको हुन्थ्यो, होइन?
तर अहिले झन् मलाई कम्प्लिकेटेड जस्तो लाग्छ क्या अहिले।
अहिले त अब मान्छे त्यो फोन भएपछि तपाईँले चाहिँ अब इजी एक्सेस भयो, झन् मान्छेहरूको टाइम लिन झन् गाह्रो हुने भयो कि
तर यसले मान्छेमा मेन्टली फिजिकली चाहिँ यसले धेरै असर पारेको जस्तो मैले चाहिँ महसुस गरिरहेको छु अहिले आएर। यो कम्युनिकेसन मोबाइल युजर्सले गर्दाखेरि मान्छेमा एडिक्सन चाहिँ बढेको जस्तो चाहिँ म आफैले पनि फिलिङ गर्छु त्यो कुराहरू।
मोबाइलको युजले।
त्यसले गर्दा यसलाई चाहिँ मिनिमाइज गर्नु पायो भने मैले 2-3 चोटि ट्राई गरेँ, मिनिमाइज गर्न खोजेँ, आँखा पनि आनन्द आउँछ, दिमाग पनि आनन्द आउँछ कि तपाईँको।
अब यस्तो नि फेरि धेरैको क्रिएसन हेर्न चाहिँ त्यही मोबाइलमा जानु पऱ्यो, तर तपाईँ हामीले जसले हेर्छौँ युजर्सले चाहिँ त्यो एडिक्सन जस्तो हुने भयो,
हजुर, एडिक्सन जस्तै भयो, युजर्सको चाहिँ एडिक्सन भयो।
तर क्रिएसन गर्ने मान्छेले फेरि प्लेटफर्म त फेरि त्यही भयो।
अब अनि क्रिएसन गर्ने मान्छेले मोबाइलमा भन्दा पनि ल्यापटपबाट धेरै गर्छन् होइन। मोबाइलबाट त त्यो अब चाहिँ अपडेट गर्ने त्यो बाहेक
त्यसलाई तपाईँ प्रसारण गर्ने चाहिँ बढी चाहिँ मोबाइल अलि इजी एक्सेस भयो।
म इजी एक्सेस भयो त्यो एक्सेस।
हजुर हजुर। त्यो चिज त अब यो फेरि तपाईँ हाम्रो मात्रै भएन कि यो जेनेरेसनलाई नै यसको भनौँ न, सबै जेनेरेसनलाई, एउटा मात्रै जेनेरेसनलाई पनि होइन, अहिले त सबै जेनेरेसनलाई त्यसको काहीँ न काहीँ असर देखिन्छ।
अब संसारको विभिन्न ठाउँमा मोबाइल एडिक्सनको चाहिँ तपाईँको चाहिँ रिह्याब सेन्टर खोलिसक्यो है।
हजुर।
अब मैले अस्ति सिङ्गापुरको चाहिँ एउटा च्यानलमा हेर्दाखेरि त्यहाँ चाहिँ अब चाहिँ बच्चाहरू नि एउटा जागरुक भएर एउटा चाहिँ एक हप्ता 10 दिन 15 दिनको चाहिँ टुरहरू गर्ने, मोबाइल सबैले स्टोर गर्नुपर्ने, त्यसपछि
त्यो सकेसम्म मोबाइलबाट अभोइड गर्नको लागि।
15-16 दिनको चाहिँ प्याकेज टुर बनाएर चाहिँ यो रिह्याब जस्तै नेचुरल भनौँ न, नेचुरल रिह्याब जस्तै गर्न खोजिरहेको चाहिँ देखिन्थ्यो।
हामी कहाँ त्यो कुनै बेला जरुरी पर्न सक्छ।
यस होइन, हामी कहाँ जरुरी भइसक्यो, अब सुरु गर्नुपर्छ त्यो।
अब त्यसपछि तपाईँले कराते खेल्नुभयो, एउटा लेभलसम्म खेल्नुभयो होइन? कति वर्ष खेल्नुभयो?
मैले खेलेँ होला 4 वर्ष जति खेलेँ। त्यसपछि करातेमा पनि अलिअलि राजनीतिक परिवर्तन हुन लागेको थियो। त्यसपछि त्यहाँ कराते खेलाडी भनेको चाहिँ अलिकता नराम्रो हिसाबले हेर्थ्यो त्यहाँ हो।
ए हो,
त्यसपछि मैले शक्ति प्रयोग गर्ने, अब त्यो बेलामा अलिकता पञ्चायतकालमा मोबिलाइज गर्ने भनेको कराते नै खेलाडीहरू थियो।
अलि शक्ति प्रयोग गर्ने खालको, युज बढी हुने खालको खेलाडी हो।
त्यसले गर्दाखेरि अब त्यो कराते खेलाडीहरूलाई युज गर्ने क्रम चाहिँ बढ्न थालेपछि चाहिँ मैले अलिकता छोडिदिएँ त्यसलाई छोडेँ। किन भन्दाखेरि मेरो आफ्नो विचारधारा आफ्नै थियो र म विद्यार्थी हुँदाखेरि नि म अलिकता आइडियोलोजिकली पनि म मार्क्स लेनिनदेखि लिएर बिपीको समाजवाददेखि लिएर चाहिँ यो पुँजीवादको चाहिँ तपाईँको चाहिँ अर्थनीति के हुन्छ, पुँजीवादको अर्थनीति के हुन्छ, समाजवादको अर्थनीति के हुन्छ, कम्युनिजमको अर्थनीति के हुन्छ, यसमध्ये चाहिँ बेस्ट चाहिँ कुन हो, यो मध्ये कुन चाहिँ प्र्याक्टिकल हुन्छ भनेर त्यो मैले अध्ययन गरेर अनि म चाहिँ कसो भने सोसियल डेमोक्रेट भएर चाहिँ म आफै आफ्नै हिसाबले चाहिँ म चाहिँ पोलिटिकल पार्टीमा चाहिँ तपाईँको चाहिँ एफिलिएटेड भएको।
आबद्ध हुनुभयो। अनि तपाईँको अध्ययन पढाइ चाहिँ कुन कुन कलेज स्कुलको कहाँबाट गर्नुभयो?
मैले स्कुल त मैले यहाँ लोकल स्कुल गरेँ, किन भन्दाखेरि मेरो सोचाइ नै त्यस्तै थियो। मेरो भाइहरू चाहिँ सब बोर्डिङमा पढ्यो, म चाहिँ स्कुल चाहिँ मैले काठमाडौँमै पढेँ, भक्त विद्याश्रम भन्ने स्कुलमा पढेँ।
काठमाडौँमै पढ्नुभयो नि तपाईँले? हजुर हजुर। अहिले पनि छ होला त्यो स्कुल?
छ यो नरदेवीमा छ।
ए कुन नाममा? हजुर हजुर। अनि स्कुल पछि चाहिँ?
स्कुल पछि मैले आइएससी तपाईँको चाहिँ के अरे वनस्थली पढेँ, बिएससी चाहिँ त्रिचन्द्र।
ए अनि अब तपाईँको चाहिँ स्कुल कलेज पढ्दाखेरि पोलिटिक्स तपाईँले सुरु गर्नुभयो कि मतलब राजनीतिक आबद्धता तपाईँको?
म वनस्थलीमा आइएससी पढ्दाखेरि पोलिटिकल मुभमेन्ट जब 46 सालको चाहिँ आन्दोलन चाहिँ त्यो 45 सालदेखि नै म नेविसङ्घको चाहिँ त्यहाँको इकाइ अध्यक्ष पनि भएँ।
ए 46 सालभन्दा अगाडिको कुरा यो?
ल अगाडिको कुरा यो।
हजुर हजुर।
त्यसपछि त्यहाँ प्रतिबन्धकै अवस्थामा म भएको थिएँ।
भनेको त्यो प्रतिबन्धकै अवस्थामा? ए हजुर हजुर। अँ
त्यसपछि त्यहाँ पोलिटिकल मुभमेन्टहरू सुरु भयो। मैले त्यति मान्छेहरूले मेरो गेटअपले गर्दाखेरि त्यति पोलिटिकल मान्छे भनेर पत्याउँदैन थियो। म त्यो बेला म माउन्टेन बाइक चढ्थेँ, माउन्टेन बाइकको पछाडि चाहिँ ब्याग झुन्डाएर हिँड्थेँ।
अँ
त्यसपछि तपाईँको चाहिँ जुन पोलिटिकल प्रचारको चाहिँ ह्यान्ड स्लिपहरू भयो, पम्पलेटहरू भयो, मैले त्यसमा हालेर चाहिँ ट्रान्सपोर्ट पनि गरिदिन्थेँ त्यो बेलामा,
अँ ए भनेको आफ्नो सङ्गठनको प्रचारको? ए ए त्यहाँ अब तपाईँ त्यो त्यहाँको चाहिँ इकाइ अध्यक्ष हुनुभयो, त्यसपछि तपाईँको राजनीतिक क्रम चाहिँ अगाडि नै बढी नै रह्यो तपाईँको?
प्रचारको त्यो पनि गरिदिन्थेँ। त्यसपछि बने काठमाडौँ जिल्लामा सदस्य भएँ।
हजुर।
त्यसपछि 46 साल 47 सालमा, त्यसपछि 49 सालमा म नेविसङ्घ काठमाडौँ जिल्लाको उपाध्यक्ष, त्यसपछि 51 सालमा म नेविसङ्घको केन्द्रीय सदस्य भएँ। 54 सालमा चाहिँ म तरुण दल पुनर्स्थापित तरुण दलको चाहिँ म केन्द्रीय कार्यालय सचिव भएँ। र त्यसरी चाहिँ तरुण दलमा पुगिसकेपछि चाहिँ खेलकुद मन्त्री चाहिँ शरद सिंह भण्डारी भएको थियो। उहाँले चाहिँ यो युवा
शरद भण्डारी भनेपछि त्यो आठौँ राष्ट्रिय के अरे होइन, दक्षिण एसियाली खेलकुद, ए एसियाली खेलकुदको त्यो टाइममा उहाँ हुनुहुन्थ्यो नि?
8औँ राष्ट्रिय खेलकुद दक्षिण खेल आठौँ दक्षिण एसियाली खेलकुदमा त्यो बेलामा उहाँ हुनुहुन्थ्यो। त्यसपछि गएर मलाई तरुण दलले चाहिँ एउटा जिम्मेवारी पनि दिनुभयो। यो 8औं सापमा म चाहिँ खेलकुद ब्याकग्राउन्डको पनि थिएँ खास भन्यो भने। म कमल पोखरी स्पोर्ट्स क्लबको पनि म फाउन्डर प्रेसिडेन्ट होइन, नक्सल युवा मण्डलको पनि सदस्य, खेलकुदमा त म लागिरहेको थिएँ, आफ्नो हिसाबले लागिरहेको थिएँ।
र आफ्नो हिसाबले लागिराख्नु भएको थियो। हजुर हजुर।
अनि त्यो भएपछि पार्टीले पनि मलाई चाहिँ के भन्दाखेरि अब खेलकुदको सङ्घहरू चाहिँ त्यो बेलामा चाहिँ सबै एडहक सिस्टममा थियो सङ्घहरू। अनि कुन कुन सङ्घमा चाहिँ को कोलाई पठाउने, को कोलाई लिडरसिपमा ल्याउने भनेर चाहिँ
तपाईँहरूको पार्टीमा भयो छलफल?
त्यो छलफल चाहिँ तरुण दलमा भएपछि मैले नि लिस्ट बनाएर त्यो बेलामा खेलकुद परिषदको चाहिँ 8वटा सङ्घ चाहिँ पुनर्गठन भएको थियो त्यो बेलामा है।
ए हजुर।
त्यो बेलामा अब शङ्कर भण्डारीदेखि लिएर अहिले भएको मान्यहरू धेरै मान्छेहरू चाहिँ विभिन्न सङ्घमा पनि भएको थियो। यसरी चाहिँ मलाई चाहिँ तपाईँको 8औं सापको चाहिँ स्वयंसेवकको चाहिँ संयोजक पनि मलाई जिम्मेवारी दिएको थियो। त्यो पनि अलि 8औं दक्षिण एसियाली खेलकुदमा म त्यहाँदेखि 8औं साफको चाहिँ संयोजक भएर पनि भोलिन्टियरको संयोजक पनि भएँ, काम पनि गरेँ।
ए खेलकुदमा हजुर।
एउटा ठुलो अनुभव चाहिँ मैले त्यहाँबाट सिकेँ।
अब त्यसपछि तपाईँको चाहिँ विद्यार्थी राजनीति, मैले एउटा प्रसङ्ग तपाईँको सुनेको थिएँ कि मलाई चाहिँ गगन थापासँग भेट हुँदाखेरि चाहिँ कर्म दाइले मलाई दिनुभएको बाल काङ्ग्रेसको सदस्यता भन्नुहुन्थ्यो।
हो,
तपाईँ त्यो बेलामा के जिम्मेवारी हुनुहुन्थ्यो तपाईँ?
म काठमाडौँ जिल्लाको चाहिँ तपाईँको चाहिँ जिल्ला सदस्य थिएँ।
ए
काठमाडौँ जिल्लामा 65वटा गाउँपालिका, 65वटा गाउँपालिका, 35वटा नगर वार्डहरू थियो।
हजुर।
धेरै जसो काठमाडौँ पहिला काठमाडौँ कहाँ काठमाडौँ थियो र भने हामी कर्णाली गएको जस्तो तपाईँको चाहिँ नाङ्लेबारी जाने कर्णाली गएको जस्तो झोर जानलाई तपाईँको चाहिँ हामी इभन साँखु जानलाई पनि हामीलाई चाहिँ समस्याहरू थियो। किर्तिपुरतिर जाँदाखेरि, फर्पिङतिर जाँदाखेरि, त्योभन्दा उता छैमलेतिर जाँदाखेरि तपाईँको चाहिँ हिँडेर जानुपर्ने धेरै समस्याहरू थियो।
विकट।
मसँग त्यो बेला मोटरसाइकल भएको कारणले गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ यो टाढो टाढोको ठाउँ चाहिँ मलाई जिम्मा दिन्थ्यो। गगन र मेरो फेरि वडा छिमेकी पनि भयो। म सिद्धार्थ वनस्थलीमा चाहिँ क्याम्पस इकाइको अध्यक्ष हुँदाखेरि भाइ गगनजी चाहिँ 8 क्लास कि 9 क्लासमा पढ्नुहुन्थ्यो, वनस्थलीमा पढ्नुहुन्थ्यो।
ए वनस्थलीमै पढ्नुहुन्थ्यो।
त्यही बेलादेखि नै उहाँ एकदमै क्रियाशील होइन। भनेपछि जुन वनस्थलीमा एउटा चाहिँ आन्दोलन भयो त्यसको चाहिँ अगुवा चाहिँ मैले नै गरेको थिएँ त्यो बेलामा,
ए भनेपछि तपाईँको चिन्जान चाहिँ त्यति बेलादेखि नै हो?
त्यतिखेर भयो। त्यसपछि गएर 46 सालको आन्दोलन सफल भएपछि 47 सालमा एउटा विम भयो, यो बाल काङ्ग्रेस पनि गठन गर्नु पर्यो भन्ने विम भयो। अब उहाँहरू अलिकति विद्यार्थी पनि भयो होइन। अनि त्यसपछि गएर स्कुल लेभलको भएपछि अनि बाल काङ्ग्रेसको विम पनि सुरु भयो त्यहाँ।
त्यही सिद्धार्थ पढ्दाखेरि हो?
त्यही बेला त्यो होइन, त्यसपछि उहाँहरूले एसएलसी दिएर दिइसकेपछि
ए ए ए ए
र त्यसपछि बाल काङ्ग्रेस गठन गर्ने भनेपछि अनि त्यो बेलामा कति बच्चाहरू भर्खर भर्खरको बच्चाहरू जम्मा हुन्थ्यो, युवाहरू जम्मा हुन्थ्यो। अनि त्यसपछि गएर हाम्रो अहिले काभ्रेको हाम्रो के अरे हाम्रो खरेल, महेश खरेल होइन, महेश खरेललाई बानेश्वरमा हामीले बाल काङ्ग्रेसको अध्यक्ष बनाएको हो।
महेश खरेल।
गगनजीलाई चाहिँ त्यहाँ चाहिँ सजिलैसँग बन्यो। दिल्ली बजारमा चाहिँ बाल काङ्ग्रेस बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो, त्यहाँ चाहिँ प्रतिस्पर्धी बढी भयो क्या,
किन? ए बच्चाहरू नै धेरै?
बच्चाहरू नि धेरै भयो, प्रतिस्पर्धी बढी भयो।
ए ए ए
त्यसपछि अब त्यहाँ केटाहरू सबले भोटिङ गर्नु पऱ्यो, भोटिङ गर्नु पऱ्यो भन्छ होइन।
अँ
अब एकैचोटि जम्मा भएको भोटर्सहरू त एकैचोटि भोटिङ गर्ने कुरा भएन नि।
नि।
अनि त्यसपछि मैले धेरै छलफलहरू चलाइसकेपछि दुईजना उम्मेदवार भयो। दुईजना उम्मेदवारलाई मैले के भने भनेदेखि म एउटा प्रश्न सोध्छु, प्रश्नको उत्तर चाहिँ जसले ठिक दिन्छ त्यो चाहिँ बाल काङ्ग्रेसको अध्यक्ष हुन्छ भनेर भनिसकेपछि मैले एउटा प्रश्न सोधेँ।
अँ
नेविसङ्घको यो झन्डाको चाहिँ कलमको अर्थ, मसलको अर्थ, यो रातोको अर्थ, यो हरियोको अर्थ जसले चाहिँ स्पष्ट पूर्ण रूपमा दिन सक्छ त्यो चाहिँ अध्यक्ष हुन्छ भनेपछि गगनजीले एकदमै राम्रोसँग सबै जवाब दिनुभयो। उहाँ अध्यक्ष घोषणा गरेर गएको यो इतिहास।
ए ए इतिहास हो नि त यो पनि होइन।
हजुर
अब अहिले काङ्ग्रेसको महामन्त्री हुनुभयो होइन, अब निरन्तर तपाईँको चाहिँ सांसद हुनुहुन्छ आफ्नो क्षेत्रको।
हजुर हजुर एकदम ट्यालेन्ट थियो। किनभनेखेरि आइसी तपाईँको अस्कलमा पढाएको थियो।
अस्कल पढ्नु।
मेरो मलाई याद पनि छ, उहाँले 78% ल्याए जस्तो लाग्छ। कोलम्बो प्लानमा चाहिँ हामीले चाहिँ उहाँले कोसिस गर्दाखेरि मैले पनि सामान्य सहयोगहरू गर्न गएको थिएँ।
ए
तर कोलम्बो प्लान नपाएपछि उहाँ राजनीतिमा यता त्रिचन्द्रमा आएर त्यसपछि पोलिटिक्स सुरु गरे।
पोलिटिक्स गर्नुभयो, त्यसपछि त निरन्तर पोलिटिक्समा हुनुहुन्छ। अब यो सबैलाई जगजाहेरै छँदैछ।
हजुर, त्यसपछि निरन्तर। हजुर हजुर
मैले चाहिँ खालि त्यो बेलाको अलिकति स्मरण मात्रै गर्न खोजेँ।
हजुर।
अब त्यसपछि जस्तो खेलकुदमा तपाईँको चाहिँ एक खालको सहभागिता तपाईँको सुरुदेखि नै देखियो, तर अब फुटबल पोलिटिक्समा चाहिँ कर्मा छिरिङको इन्ट्री त्यही समयमा हो कि कहिले हो?
त्यो पनि इन्ट्रेस्टिङ छ मलाई। मलाई पार्टीले तिमी कुन कुन सङ्घ जान्छौ भनेर सोधेको थियो। मैले के सोचेँ भन्दाखेरि म क्रिकेट सङ्घमा जान्छु भने मैले
ए अँ
है। त्यसपछि गएर क्रिकेट सङ्घमा उहाँहरूले मलाई तिमी त्यहाँ जानु पर्दैन भने, फुटबलमा भयङ्कर विवादहरू भइरहेको थियो त्यो बेलामा। त्यसको डेलिगेसन चाहिँ तरुण दलमा आउने जाने आउने जाने भएपछि त्यसपछि मलाई चाहिँ त्यो विवादको भुमरीमा चाहिँ छिराइदियो उपाध्यक्षको रूपमा होइन।
कति सालको कुरा यो?
अब मैले क्रिकेट सङ्घमा किन जान खोजेँ भन्दाखेरि धेरै जसो तराईमा खेल्ने खेल भन्थ्यो नि त, हिमालको मान्छे पनि तराईतिरको खेलमा लागौँ भन्ने त्यो मेरो त्यो बेलामा सोच थियो क्या त्यो।
हजुर हजुर हजुर। ए आफ्नो आइडेन्टिटी त्यहाँ पनि बन्न सक्छ कि भन्नु।
त्यहाँ पनि बन्न सक्छ। हामी चाहिँ कसो भन्दाखेरि सबै मिलेर नै यो देश विकास गर्नुपर्छ, त्यसले गर्दाखेरि हिमाल पहाड जुन जुन ग्याप छ त्यो चाहिँ हुनु हुँदैन भन्ने लाइनमा चाहिँ मैले त्यो सोचेको थिएँ कि त्यो बेलामा।
अनि त्यसपछि अब तपाईँको रोजाइ चाहिँ क्रिकेट थियो, तर जान चाहिँ तपाईँले फुटबलमा जानु पऱ्यो।
फुटबलमा छिर्यो,
फुटबलमा तपाईँ उपाध्यक्षकै रूपमा जानुभयो।
उपाध्यक्षको रूपमा मनोनयन भयो, गयो।
त्यो चाहिँ अनि एन्फामा जानुभन्दा अगाडि कि तपाईँ परिषदको सदस्य हुनुभएको चाहिँ कहिले? एन्फामा गइसकेपछि सायद
होइन होइन, परिषदको सदस्य भइसकेपछि म फेरि चाहिँ एन्फामा गएको।
एन्फामा जानुभयो। ए त्यो बेलामा तपाईँलाई त्यहाँ जानुपर्छ भन्ने चाहिँ पार्टीकै लाइन हो कि को हो बलि सजेस्ट गर्ने चाहिँ तपाईँलाई?
अब त्यहाँ तरुण दलकै अध्यक्ष पूर्व गृहमन्त्रीज्यूकै इनिसिएसनमा म त्यहाँ गएको
भनेको पूर्णबहादुर खड्का, बालकृष्ण खड्का।
होइन, बालकृष्ण खाँड।
ए हजुर हजुर। ए अनि अब त्यहाँ गएपछि तपाईँलाई त त्यो नयाँ फिल्ड थियो नि त होइन, सङ्गठनको हिसाबले त भनौँ न, तपाईँ एउटा पार्टीमा काम गरिरहेको मान्छे फुटबलमा गइसकेपछि तपाईँ त्यो फुटबलमा आफूलाई एडजस्ट गर्न चाहिँ त्यो त फेरि कन्ट्रोभर्सीको टाइम थियो तपाईँहरूको।
मलाई त्यति कन्ट्रोभर्सियलको टाइम थियो होइन, त्यो बेलामा अब झन् त्यसले चाहिँ धेरै कुरा सिकायो क्या।
हजुर,
अब फेरि म लागेपछि कसो भने त्यहाँदेखि अलिकति डेपमै जान्छु क्या होइन, कि नलाग्ने लागेपछि डेपमा जाने, त्यसलाई चाहिँ उतार्ने काम चाहिँ म गर्छु।
लागि नै रहने कि नलाग्ने? तपाईँ जाँदाखेरिको ठ्याक्कै सिचुएसन चाहिँ अब त्यसपछिको जस्तो तपाईँ उपाध्यक्ष
सिचुएसन के थियो भन्दाखेरि गणेश दाईको लिडरसिपमा च्यालेन्ज चाहिँ अब ललितजीहरूले गरिराख्नु थियो, कुमार थापा, ललित कृष्ण श्रेष्ठहरू यिनीहरूले चाहिँ च्यालेन्ज गरिराख्नु भएको थियो। अब त्यही लिडरसिपमा उहाँ त्यो कार्य समितिको निर्णय चाहिँ बहुमतले एउटा गर्यो, अल्पमतले एउटा निर्णय गर्यो भन्ने लाइनमा चाहिँ त्यो विवादहरू चलिरहेको थियो।
लिडरसिपलाई, उहाँको लिडरसिपलाई
त्यसपछि त्यहाँ दुईवटा कमिटी, गभर्मेन्टले दुईवटा कमिटी बनाउने कुरा भइसकेपछि गीता राणालाई
दुईवटा भनेको त्यो हुँदाहुँदै अर्को बनाउने।
होइन अन्तर्राष्ट्रिय मान्यता एउटा भइहाल्यो।
हजुर, जसलाई चाहिँ गणेश थापाले लिड गर्नुभएको थियो
त्यसपछि गएर त्यसपछि गीता राणाको लिडरसिपमा होइन, गीता राणा लिडरसिपमा आउँछ भने मलाई थाहा थिएन त्यो बेलामा। उहाँ पनि लागिराख्नु भएको थियो, उहाँ पनि थियो, फुटबलमा थियो, ग्यालेक्सी क्लबै चलाउनु भएको थियो नि होइन, उहाँ थियो।
उहाँ त्यति बेलासम्म फुटबलमा उहाँको केही थिएन, सदस्यमै हुनुहुन्थ्यो? ए ए हजुर हजुर हजुर। अनि कमिटीमै हुनुहुन्थ्यो उहाँ?
तर होइन कमिटीमा गणेश थापा कमिटीमा चाहिँ उहाँ पनि हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ। ए तपाईँ उपाध्यक्ष रूपमा जाँदाखेरि उहाँ पनि सदस्य हुनुहुन्थ्यो?
त्यो बेलामा त फ्र्याक्सन भइसकेको थिएन, म छिर्दाखेरि त फ्र्याक्सनबाटै गयो नि त।
ए ए
जस्तै गणेश दाईले एउटा लिड गरिराख्नु भएको थियो होइन, त्यसपछि गएर गभर्मेन्टले चाहिँ परिषदले चाहिँ नयाँ टिम बनाउने भनेर टाँसी घलेलाई बनाउने भनेर हामी लागिरहेको थियौँ, तर
ए ए ए ए हजुर हजुर हजुर। अँ ए ए त्यो एन्फाको गणेश थापा भएकोमा तपाईँ जानुभयो होइन सुरुमा?
गएन होइन।
ए ए सरकारले गठन गरेकोमा चाहिँ तपाईँ
सरकारले गठन गरेकोमा तपाईँको चाहिँ उपाध्यक्ष भएर गएको म त्यो।
उपाध्यक्ष भएर जानुभयो तपाईँ? ए हो, यो कुरामा चाहिँ म अलिक कन्फ्युजन थिएँ। हजुर हजुर।
त्यसपछि सरकारको गठन भएमा पनि चुनाव भयो।
सरकारको गठन भएकोमा चाहिँ गीता राणा अध्यक्ष हुनुभयो, तपाईँ उपाध्यक्ष हुनुभयो, अरू को को हुनुहुन्थ्यो त्यो कमिटीमा?
हजुर हजुर, त्यो बेलामा ललितजी, कुमारजी सबै थियो नि त।
उहाँहरू त्यो एन्फा छोडेर आउनुभएको थियो कि त अनि
अनि सबै छोडेर त त्यो एन्फाको बहुमत मान्छे आएर नि तपाईँको चाहिँ त्यो बन्यो गठन भयो नि त।
राष्ट्रिय गठन भएको? ए ए ए अनि त्यहाँ आएपछि फेरि चुनाव भयो तपाईँको?
फेरि त्यहाँ चुनाव भयो, चुनाव भएपछि त्यहाँ पनि फ्र्याक्सन भयो, उता पनि छँदै थियो होइन। त्यसपछि गएर
गणेश थापाले पनि लिड एउटा गरि नै राख्नु भएको थियो।
त्यसपछि एन्फा तिनवटा भयो, तिनवटा भएपछि फेरि एउटा भयो।
तिनवटा चाहिँ को को हुनुहुन्थ्यो?
अब तिनवटा भएपछि तपाईँको चाहिँ फेरि त्यहाँ गीता राणाले पनि, गीता राणा हाम्रोमा पनि फ्र्याक्सन भयो, दुईवटा भयो, म कार्यवाहक भयो फेरि
दुईवटा भयो तपाईँहरूको पनि। ए अँ, तपाईँ कार्यवाहक अध्यक्ष हुनुभयो,
भयो। त्यसपछि मर्ज गर्दाखेरि म उपाध्यक्ष भएर चाहिँ गएँ,
अनि मर्ज चाहिँ को एन्फासँग गणेश थापाको?
गणेश थापा अन्तर्राष्ट्रिय मान्यतासँग मर्ज भयो।
त्यो चाहिँ तपाईँहरूको एउटा टिम अलग भएको टिम त्यहाँ मर्ज हुन गएको,
टिम चाहिँ सबै मर्ज भएको,
अनि गीता राणा फेरि बाहिर?
फेरि बाहिर आउनुभयो।
ए, अनि उहाँ बाहिरको बाहिर, अनि तपाईँहरूको चाहिँ एउटा अनि सेटअप अब त्यो इन्टरनेसनल मान्यता
खास मलाई म त्यो 2-3 वर्षको त्यो विवादको त्यसले गर्दाखेरि म खास फुटबलसम्म आउने मेरो इच्छा थिएन खास भन्यो भने। मैले चाहिँ त्यहाँ अब चाहिँ महेश दाईलाई वरिष्ठ उपाध्यक्षदेखि लिएर हाम्रो साथीहरू कुमारजी उहाँहरूलाई एडजस्ट गर्ने, म अब चाहिँ बाहिरिने भन्ने लाइनमा म लागिरहेको थिएँ।
बाहिरी नै। अनि
फेरि हाम्रो गणेश दाईले नै फेरि जबरजस्ती चाहिँ तिमी बस्नुपर्छ भन्ने कुराहरू पनि गर्यो। अनि अरूहरूले पनि कुमार थापादेखि लिएर सबैले बस्नुपर्छ भनेपछि मात्रै म बसेको थियो। न त म खास त्यो सिचुएसनले गर्दाखेरि यो कतिसम्म लडिराख्ने यार, कति लडे लड्ने भन्ने किसिमको चाहिँ मेरो चाहिँ मनमा चाहिँ लागिरहेको थियो।
तपाईँहरूले त्यो बेलामा प्यारलली अनि इभेन्ट पनि सँगसँगै गर्नुहुन्थ्यो?
इभेन्ट पनि हुन्थ्यो, तर थोरै हुन्थ्यो, थोरै हुन्थ्यो, थोरै हुन्थ्यो।
तपाईँहरू जुन राष्ट्रिय मान्यता थियो थोरै हुन्थ्यो। अनि यस्तो पनि हुन्थ्यो अरे नि त, दुइटा टिमले चाहिँ आफ्नो आफ्नो ट्रेनिङ गर्ने, पछि चाहिँ फेरि एकै ठाउँमा बनाएर टिम लाने पनि त्यस्तो पनि भएको थियो अरे भन्ने सुन्यौँ।
त्यो एकचोटि भएछ
भएको थियो त्यस्तो पनि।
भएको छ। किन भन्दाखेरि नेपाल सस्पेन्ड भएको त कसलाई पनि मन पर्दैन नि।
मन पर्दैन। त्यसको फेरि त्यसको चाहिँ के भने त्यसको कारक पनि आफू बन्न कसैलाई मन छैन, फेरि त्यहाँ चाहिँ सहमति भयो।
त्यो समय हो।
ए, तर तपाईँहरू त्यहाँ गइसकेपछि चाहिँ एन्फाको अर्को एउटा गति चाहिँ लियो नि त होइन? त्यहाँ जस्तो 52 सालमा गणेश थापाले लिडरसिप गरिसकेपछि एक खालको अलिकति गति लिएको देखिन्छ, फेरि पछि विवादले चाहिँ
त्यसपछि चाहिँ गति लियो फेरि।
जब तपाईँहरू सबैजना मर्ज हुनुभयो
66-67 सालसम्म एकदमै स्मुथली गति लियो,
गति लियो। त्यसपछि त्यो जे होस् लिग पनि अरू बेलाभन्दा अलिकति छिटछिटै हुन थाल्यो होइन?
छिटो छिटो भयो, राम्रै भयो।
हजुर, तपाईँ त जति बेलासम्म तपाईँ बस्नुभयो उपाध्यक्षमा तपाईँ निरन्तर हुनुहुन्थ्यो,
उपाध्यक्षमा त निरन्तर त्यो पद
कहिले पनि तपाईँले कन्टेस्ट गर्नु परेन नि, फर्म मात्रै भर्ने हो
कन्टेस्ट गर्नु परेन, फर्म भरे अब निर्विरोध।
निर्विरोध। त्यो त तपाईँहरूले एक खालको थियो नि, सबै खालको अधिकार त गणेश थापालाई नै तपाईँहरूले पर्सनली एउटा ट्रस्ट पनि त गर्नुभएको देखिन्छ नि।
अब त्यो बेलामा हामीले ट्रस्ट पनि सबैले ट्रस्ट गरे हो होइन। त्यो बेलामा फुटबलै अब त्यसरी चलिरहेको रहेछ होइन।
फेरि धेरै वर्ष डिस्टर्ब भएपछि
अब यसले फेरि हामीलाई पनि नयाँ चाहिँ यस्तो यस्तो चल्दो रहेछ भन्ने कुरा पनि थाहा पाइयो होइन। अब चुनावभन्दा पहिले नै तपाईँको चाहिँ
सबै कुरा निर्विरोध।
निर्विरोधै भइसक्थ्यो कि।
मैले एकचोटि मलाई याद छ, म त्यति बेला नागरिकमा काम गर्थेँ होइन, तपाईँहरूको एन्फा कार्य समितिको लागि 58,000को उम्मेदवारी परेको थियो होइन, त्यति बेला 16-17 जना तपाईँहरू कमिटीमा सायद हुने थियो होला होइन, त्यो सबै सर्वसम्मत मतलब सबै विथड्र गर्यो।
भयो भयो।
अनि मैले पछि अलिअलि कुराकानी गर्दा इन्फर्मल कुराकानी हुँदाखेरि पनि तपाईँले छुट्टै फर्म भरिसक्ने हुने, ललित कृष्ण श्रेष्ठले पनि भर्या हुने, अरू उपाध्यक्ष कसलाई कसलाई बनाउनु पर्छ त्यो 8-10 जनाको पर्थ्यो, तर त्यसबाट को को जाने भन्ने कुराको तजबिज चाहिँ फेरि गणेश थापाले नै गर्नुहुन्थ्यो,
अब त्यो बेलामा त तपाईँको चाहिँ एकजनाले 3-4वटा पदमा पनि हालिरहेको थियो नि।
हालेको थियो, सदस्यमा नि हाल्ने उपाध्यक्षमा नि हाल्ने।
त्यस्तो त्यो बेलामा खोइ अब निर्वाचनको विधान के हो त्यो हामीलाई थाहा थिएन त्यो।
त्यो भनेको एक लेभलको ट्रस्ट पनि हो
यो ट्रस्टले पनि हो, ट्रस्टले पनि हो।
होइन त? होइन त? नत्र तपाईँको चाहिँ जो जति एन्फामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ एक खालको अध्यक्षप्रति अलिकति एकाउन्टेबल पनि भएको देखिन्छ नि।
तर लिडरसिप चाहिँ ट्रस्टको मात्रै भरमा चल्नु हुँदैन भन्ने मेरो चाहिँ त्यो बेलामा मेरो फिलिङ भयो। किनभने ट्रस्ट, धेरै ट्रस्ट गर्दाखेरि लिडरसिप चाहिँ डिक्टेटरसिप पनि हुँदै जाँदो रहेछ।
त्यही एउटा एक्सपिरियन्स थियो जहाँ कहीँ पनि।
त्यहाँ मात्र होइन, फुटबलको मात्र होइन, संसारमा जहाँ पनि त्यही छ।
तपाईँले विश्वास गर्नुभयो त्यसलाई, त्यसको म्यानिपुलेसन पनि हुनसक्छ।
अब होइन, ट्रस्टले मात्रै होइन, तर संस्थागत चल्नुपर्ने रहेछ क्या।
तपाईँले त अब जस्तो गणेश थापाकै रिक्वेस्टमा तपाईँ एन्फामा पछि मर्ज हुनुमा जानुभयो होइन, लामो समय तपाईँ उहाँसँग पनि काम गर्नुभयो, तर उहाँको सबैभन्दा बढी प्रखर आलोचक पनि तपाईँ नै भएर निस्किनु भयो नि त पछि त।
हजुर हजुर। म त्यस्तो खास त्यस्तो काममा लागेको थिएन। म आफ्नो कामले फुर्सद पनि हुँदैन थियो खास।
तपाईँ त व्यावसायिक रूपमा पनि अब
म व्यवसाय रूपमा आफ्नो काम गरेर हिँड्ने हो। म फुटबलको कार्यक्रममा चाहिँ मिटिङ भयो भने जाने हो, कार्यक्रम भयो भने जाने हो। म फेरि यता पोलिटिकली पनि म एक्टिभमै थिएँ म होइन, पोलिटिकली पनि एक्टिभ थिएँ।
एक्टिभ नै हुनुहुन्थ्यो।
अब सबै चिज मेरो 2-3 वटा
तपाईँ प्रकाशमान सिंहको सचिवालयमा पनि हुनुहुन्थ्यो सायद होइन?
54 सालमा म स्वकीय सचिव।
स्वकीय सचिव हुनुहुन्थ्यो। हजुर हजुर। त्यो बेलामै फेरि तपाईँ एन्फामा पनि त्यति नै बेला होला, अलि पछि?
54 होइन, 51 सालमा स्वकीय सचिव।
ए, त्यो अलि अगाडि नै रहेछ त्यसो भए।
51।
हजुर हजुर। कति वर्ष रहनुभयो उहाँको?
म नेविसङ्घको केन्द्रीय सदस्य सकेपछि म 17 महिना उहाँको स्वकीय सचिव बसेँ।
ए हजुर हजुर।
दोस्रो कार्यक्रममा चाहिँ अनि मैले त्यो व्यस्तता हेरेँ, फेरि मैले त्यहाँ पनि छोडेँ। मैले त्यहाँ
ए, त्यसले तपाईँलाई, तर त्यसले तपाईँको पोलिटिकल्ली पनि भनौँ न एउटा देशव्यापी एउटा नेटवर्किङको लागि त काम गर्यो त्यसले सायद,
नेटवर्किङ त मेरो हरेक त्यो त नेविसङ्घको कारणले पनि हामी कसो भन्दाखेरि अधिवेशन जाँदाखेरि बसको छत चढेर हिँड्नेदेखि लिएर हामी ग्रुपै छत चढेर हिँडेको मान्छे हो पहिला।
पहिलादेखि नै थियो। हजुर हजुर हजुर।
ट्रान्सपोर्टेसनमा।
त्यसले अझ बढी फराकिलो बनायो तपाईँको।
ट्रक चढेर हिँड्थ्यौँ हामी नेविसङ्घको सङ्गठन गर्दाखेरि होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो एउटा त्यो बेलाको दुःख अहिले मजा आउँछ, सम्झिँदा मजा आउँछ।
सम्झिँदा पनि। हजुर हजुर। अनि अब तपाईँ अब कहिलेकाहीँ जाने, रेगुलर जानुहुन्थेन, काम पर्दा जानुहुन्थ्यो, त्यो भन्दै हुनुहुन्थ्यो एन्फाको।
काम पर्दा जाने। त्यसपछि गएर चाहिँ केही कुराहरूमा डिबेट पनि भयो, मिसबिहेभ पनि गर्नुभयो। त्यसपछि त्यहाँबाट सुरु भयो जस्तो लाग्छ कि मलाई चाहिँ फेरि, किनभने आफू त कहिले पनि बाउ आमाले पनि गाली गरेको छैन हेर्नुहोस् अहिलेसम्म होइन, कसैले पनि नराम्रो व्यवहार गरेको मैले अहिलेसम्म भोगेको छैन। त्यस्तो किसिमको व्यवहार भएपछि त्यसपछि अनि त्यहाँबाट चाहिँ अलिकति आफूलाई पनि भित्रबाट
भनेको गणेश थापाले जुन व्यवहार गर्नुभयो त्यसले पनि तपाईँलाई असर गर्यो?
त्यसले पनि गर्यो। त्यसपछि कार्य समितिको मिटिङहरूमा पटक पटक अब निस्केर आउँदाखेरि साँचो खोज्नेदेखि लिएर धेरै 4-5वटा घटनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ कसो भन्दाखेरि अब चाहिँ I have to do something जस्तो मलाई फिल भयो त्यसपछि।
त्यो भनेको एक खालको अपमान पनि थियो, तपाईँले त्यो फिल पनि गर्नुभयो?
त्यस्तै त्यस्तै थियो, त्यो फिल गरेँ।
तपाईँको चाहिँ जस्तो अनि तपाईँले चाहिँ त्यो क्लबहरूको एजेन्डा लिएर 3-4वटा क्लबको तपाईँहरूको मुद्दा लिएर तपाईँहरू चाहिँ तपाईँ उपाध्यक्ष हुँदाखेरि पनि त्यो एउटा फरक मत चाहिँ सुरु भयो नि।
होइन, हामी फरकमा सुरु गऱ्यौँ, किन भन्दाखेरि अब चाहिँ लिगहरू पनि राम्रोसँग भएको थिएन होइन। त्यसपछि गएर क्लबहरूको पनि आफ्नो डिमान्डहरू थियो। त्यसपछि 4वटा क्लब चाहिँ हामी एक ठाउँमा आएर चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ।
त्यसमा तपाईँको हिमालयन शेर्पा थियो, फ्रेन्च थियो सायद, जावलाखेल पनि हो कि?
फ्रेन्च थियो, जावलाखेल थियो, अनि हाम्रो मनाङ जस्तो लाग्छ,
जावलाखेल थियो, अर्को कुन थियो? मनाङ हो कि मच्छिन्द्र हो कि?
मच्छिन्द्र
हो हो। तपाईँहरूको चारवटा क्लबको डिस्प्युट त्यहाँबाट पनि सुरु भयो होइन?
सुरु भयो।
अब
त्यसपछि त्यो 4वटा क्लबलाई चाहिँ कारवाही गर्ने काम भयो।
कारबाही गर्ने काम पनि भयो,
त्यसपछि कोर्टमा गएर स्टे लिएर आएपछि त्यसबाट चाहिँ अलिकता त्यसपछि अलिकता लडाइँको चाहिँ तपाईँको चाहिँ दायरा चाहिँ बढ्दै गयो तपाईँको चाहिँ।
लिएर आउनु सुरुवात।
त्यसपछि यो 67 त्यस्तै होला, 67 68तिर होला।
यो कति सालको कुरा थियो? 67 68तिर। हजुर हजुर। अब अर्को चाहिँ जस्तो यो च्याप्टरमा म आउँछु, अलिकति तपाईँको आउनुपर्ने कुरा कहाँनिर छ भने हिमालयन शेर्पाको कुरा छ नि त। तपाईँ त फुटबलको चाहिँ ब्याकग्राउन्ड त फुटबलको त भने तपाईँले सामान्य खेल्नुभयो, एन्फामा गइसकेपछि अनि बल्ल तपाईँको चाहिँ क्लब तपाईँले चाहिँ चाहिन्छ भन्ने एउटा तपाईँहरूको अब आफ्नो पनि क्लब एउटा हुनुपर्छ है। त्यो चाहिँ मलाई कहाँ लाग्छ भने त किनभने तपाईँले त्यो हिमालयन शेर्पा गठन गरेको, त्यसको क्वालिफाइङ खेलेको, अनि पटक पटक कोसिस गर्दाखेरि अनि बल्ल सिरिजनको लागि क्वालिफाई भएको हामीले त त्यो सबै कुरा देखेका छौँ। तपाईँको चाहिँ फुटबलमा अब आफ्नो पनि केही स्टेक हुनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँले क्लब गठन गरेको जस्तो महसुस गर्छु म चाहिँ। त्यो चाहिँ कसरी कन्सेप्ट आयो तपाईँलाई? एन्फामा हुने सबैको त क्लब छैन,
फेरि फुटबलमा त्यो पनि मेरो अलिकता मनमा एउटा पिन्च भएपछि मैले सुरु गरेँ। यो क्लब छैन भने चाहिँ अलिकता सौतेली देखिँदो रहेछ।
क्लब छैन भन्ने हिसाब।
त्यसले गर्दाखेरि क्लब छैन भने मेन स्ट्रिममा नभएको जस्तो पनि देखिन्छ होइन, हुनु पनि हो, फेरि त्यो रियालिटी पनि हो।
नत्र त तपाईँ निगाहमा मात्रै सधैँ आउने जस्तो भयो। त्यो रियालिटी पनि हो नि त।
अब चाहिँ संसारभरि त क्लब नभएसम्म त मेन स्ट्रिम फुटबलको मा हिँड्नलाई त अलिकता
नत्र लिडरसिपले जहिलेसम्म तपाईँलाई पत्यायो त्यति बेलासम्म मात्रै रहने हो।
रहने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो भएपछि मैले 62 सालमा त्यो क्लब चाहिँ इस्ट्याब्लिस गर्ने। त्यो बेलामा फेरि चाहिँ राजाको शासन थियो, जे पनि अलिकता कसैले हिमालयन शेर्पा क्लबलाई चाहिँ यो कम्युनल भयो भनेर चाहिँ किशोरबहादुर सिंह चाहिँ सदस्य सचिव हुँदाखेरि भयङ्कर त्यो दर्ता गर्नु मान्नु भएन। त्यसपछि मैले भने मैले तपाईँको चाहिँ डाटा नै देखाइदिएँ। शेर्पा भनेको अर्थ तपाईँलाई थाहा छ, शेर्पा भनेको पूर्व हो, पूर्वमा बस्ने मान्छेले शेर्पा भनेको
यो कुनै जात होइन,
जात होइन। यो पूर्वेली भनेको के हो? जात हो।
होइन नि, यो त भेगीय हिसाबले एउटा पूर्व।
भेगीय हिसाबले चाहिँ कस्तो भन्दाखेरि शेर्पा भनेको पूर्वमा बस्ने मान्छेले शेर्पा भन्छ
ए ओके।
होइन। यसको चाहिँ तपाईँको चाहिँ विकिपिडियादेखि लिएर सब देखाएर मैले कन्भिन्स गरेपछि
अनि बल्ल दर्ता भयो।
अनि दर्ता भयो।
हिमालयन शेर्पा भनेपछि हिमालमा बस्ने मान्छे भन्न खोज्नुभएको दाइ त्यसलाई?
हिमालमा बस्ने होइन कि तपाईँ हिमालमा बस्ने मान्छेमा चाहिँ सबैभन्दा पूर्वमा बस्ने मान्छेलाई हामीले भन्छ क्या।
ए ओके।
तपाईँ हेर्नुहोस् न, सिन्धुपाल्चोकदेखि पूर्वमा मात्रै शेर्पा हुन्छ। पहिला नेपालको भौगोलिक अवस्था के थियो भन्दाखेरि पूर्व 1 नम्बरदेखि 4 नम्बरसम्म तपाईँको चाहिँ पूर्व हुन्थ्यो। त्यसपछि पश्चिममा तपाईँको चाहिँ यता गोर्खादेखि उता 5 नम्बरसम्म हुन्थ्यो क्या पहिला चाहिँ अञ्चल हुनुभन्दा अगाडि।
ए त्यो हिसाबले चाहिँ सिन्धुपाल्चोकको पनि अझ पूर्व तपाईँहरू
होइन, सिन्धुपाल्चोक पनि पूर्वमै काउन्ट हुन्थ्यो कि त्यहाँदेखि।
आउनुहुन्छ। ए ओके।
त्यो भनेको चाहिँ लास्टतिर तपाईँहरू
लास्ट होइन, शेर्पा भनेको चाहिँ पूर्वमा बस्ने मान्छे भनेको हो त्यो।
ए त्यो कन्सेप्टले तपाईँले हिमालयन शेर्पा, ए त्यो भनेको तपाईँको आफ्नो माटोसँग पनि
त्यो अनि हिमालमा पूर्वमा बस्ने भनेर पूर्वमा बस्ने।
हिमालको पनि पूर्वमा, त्यो चाहिँ भनेको तपाईँले आफ्नो आइडेन्टिटीसँग पनि काहीँ जोड्नु भएको हो त्यसलाई
त्यो अलिअलि जोड्न खोजेँ मैले, किन भन्दाखेरि मेरो आफ्नो फिलिङ त्यसमा अर्को के थियो भन्दाखेरि धेरै मान्छे माइग्रेसन भयो, हिमालबाट काठमाडौँ भयो, काठमाडौँबाट विदेशमा धेरै शेर्पाहरू प्लान भयो।
विदेशमा।
अब केही शेर्पाहरूलाई पनि यो त स्पोर्ट्समा पनि जोडिराख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले फेरि त्यसमा चाहिँ हाम्रो चाहिँ मभन्दा पनि हाम्रो अग्रजहरू नै लागिराख्नु भएको थियो।
ए
मलाई किङ्सवेमा बोलाएको थियो, म पनि गएको थिएँ, म खेलकुदमा लागिरहेको थिएँ। गठन गर्नुपर्छ भन्ने हामीले पहिलेदेखि भनिरहेको थिएँ, तर केही पूर्वजहरू चाहिँ अग्रजहरू चाहिँ लाग्नुभयो। हामीले बनाउन खोजेको एउटालाई अध्यक्ष, घुमी फेरि फेरि मेरै टाउकोमा अध्यक्ष हालिदिनु भयो।
तपाईँलाई फुटबलको अलिकति अनुभव पनि भइसकेको थियो।
अनुभव पनि भइसकेको थियो होइन। अनि त्यो भएपछि तपाईँ लागेको लागेको भयो।
त्यसमा चाहिँ अनि तपाईँहरूको जस्तो कसरी तपाईँले चाहिँ भनौँ न त्यो कसरी भेला गर्नुभयो, त्यो पूर्वकै मान्छेहरूको ज्यादा त्यो ठाउँसँग रिलेटेड, जस्तो तपाईँ सिन्धुपाल्चोक भन्नुभयो नि तपाईँको होइन?
होइन, हाम्रो सिन्धुपाल्चोकदेखि ताप्लेसम्मको शेर्पाहरू चाहिँ त्यो लाइफ मेम्बर बनाउने, त्यसपछि त्यसमा चाहिँ फुटबलमा इन्ट्रेस्ट भएको मान्छे सबैले बनाउने कुरा पनि भएन फेरि होइन।
ए हजुर हजुर। ए
सकेसम्म युथहरूलाई तानौँ भन्ने थियो।
सुरुमा त तपाईँहरूको अब त्यो एउटा ठुलो भेला गरेरै तपाईँहरूले गठन गर्नुभयो होइन, तर त्यसपछिको सङ्घर्ष त आफ्नो ठाउँमा छ नि।
गाह्रो छ तपाईँको चाहिँ यो सोसियल वर्क भन्ने कुरा चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा सबै लाग्न नसक्ने रहेछ क्या, किनकि आफ्नो बाध्यताहरू पनि हुन्छ।
हजुर हजुर।
कसैले फाइनेन्सियली कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन। यो सबै चिजहरूले गर्दाखेरि चाहिँ अब फुटबल चाहिँ थाहा छ, तर फुटबलमा लागिराख्नुपर्छ भन्ने पनि भएन उहाँहरूको। त्यसले गर्दाखेरि कोही मान्छेहरू चाहिँ आफ्नो हिसाबले पनि गयो, कोही हाम्रै पदाधिकारी तपाईँको धेरै जसो त अहिले विदेश पुगिसकेको छ, सुरुको पदाधिकारीहरू धेरै विदेश पुगिसकेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि मिटिङमा पनि तपाईँको चाहिँ आउनलाई गाह्रो, मिटिङमा आयो अब सबै फेरि त्यही त हो नि, जिम्मेवारी ल तिमीले नै गर्नुपर्छ भन्ने किसिमको पनि हुन्छ। त्यसपछि गएर यो क्लब चाहिँ त्यसरी चलाइयो।
तपाईँको त एउटा सिलसिला छ नि त, जस्तो तपाईँले चाहिँ आफ्नै एउटा ग्राउन्ड बनाएर सुरु गर्नुभयो होइन, फरक फरक खालको एक्सपिरियन्स पनि गर्नुभएको छ नि तपाईँले होइन।
त्यो पनि गरेँ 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 गरेँ,
अब तपाईँलाई सी डिभिजनमै आउनु पनि त तपाईँले दुईपल्ट त क्वालिफाइङै खेल्नु पऱ्यो सायद होइन, दुईपल्ट खेल्नु पऱ्यो।
दुईपल्ट खेल्नु पऱ्यो।
त्यसपछि चाहिँ तपाईँहरू जे होस्
जे होस् आफ्नो ग्राउन्ड भएन भने फुटबलको विकास नहुने रहेछ।
त्यो कुरा पनि तपाईँले फुटबलमा त नयाँ नयाँ एक्सपिरियन्स त तपाईँ आफैले पनि त गर्नुभएको छ नि त होइन।
गरिसकेँ हजुर, धेरै गरिसकेँ अब त।
अब अहिले चाहिँ तपाईँलाई चाहिँ अब फुटबलभन्दा भनौँ न फुटबल र तपाईँको आइडेन्टिटी त जोडिएको छ नि त अब होइन।
छ छ छ
आज कर्मा छिरिङ शेर्पा भने स्वतः त्यो फुटबलसँग जोडिएर आउने नाम भयो।
जोडेको छु मैले। अब चाहिँ धेरै गर्न नसके पनि सामान्य ढङ्गले भूमिगत तरिकाले होइन, थाहा नहुने तरिकाले अब फुटबलको लागि के के गर्न सकिन्छ, स्कुल स्तरको चाहिँ टुर्नामेन्टहरूलाई चाहिँ के गर्न सकिन्छ।
हजुर।
फुटबलको जग भनेको चाहिँ ग्रास रुटै हो।
तपाईँले एक्चुली तपाईँ उपाध्यक्ष हुँदाखेरि नै हो क्या अरे स्कुल फुटबल सुरु भएको थियो होइन, सायद युवराज लामा नै सदस्य सचिव भएर आउनुभएको थियो।
सुरु गरेको सुरु हो हो
स्कुल फुटबल महासङ्घ कि के तपाईँहरूले गठन गर्नु,
होइन, विद्यालय फुटबल सङ्घ गठन भयो।
सङ्घ पनि गठन गर्नु, त्योबाट पनि तपाईँहरू एक्टिभली काम गर्नुभयो
त्यसले धेरै गरेँ नि, तिनवटा राष्ट्रिय प्रतियोगिता गरेँ नि हामीले त्यो बेलामा चाहिँ ग्रासरुटमा।
होइन, यो ग्रासरुटमा त्यसले। अब अहिले त्यो त छैन,
अब त्यो त अब पछि अब खेलकुद परिषदमा लिडरसिप चेन्ज भएपछि त्यसलाई चाहिँ विघटनै गरिदिनु
विघटनै गरिदिने होइन, अहिले त्यो एक्जिस्ट छैन त्यो।
छैन, त्यो कुनै पनि सङ्घहरू छैन। किन भन्दाखेरि त्यो बेलामा पनि यो गठन गर्नु विघटन गर्नुको पनि अर्थहरू छ। यो गठन पनि तपाईँको चाहिँ प्रत्येक गेमको सङ्घ गठन गर्नु नहुने थियो खास पनि होइन। विद्यालय स्पोर्ट्स फेडरेसन एउटा गठन गरे हुन्थ्यो, त्यसैमा भए हुन्थ्यो।
सबै सङ्घ चाहिँ त्यसैमा रहने गरी।
तर सबै सङ्घको गठन भएपछि अब फुटबलमा मात्रै होइन कि सबै ठाउँमा सौतेली जन्माएको जस्तो भयो क्या।
यहाँ चाहिँ फेरि सबै गठन अलग अलग पावर सेन्टर जस्तो हुने भयो नि तपाईँको फुटबलमा पनि त्यो भयो नि।
त्यो भयो नि, त्यो फिलिङ भयो नि। त काम गरेको भन्दा पनि सौतेलीको व्यवहार गर्न थाल्यो।
पावर सेन्टर बनाएको जस्तो भयो।
बास्केटबलमा त्यस्तै भयो, भलिबलमा त्यस्तै भयो। किनभने टुर्नामेन्ट हुने नै स्कुलमा, अनि त्यसपछि गएर अब सङ्घले पनि त्यही गर्नुपर्ने, अर्को सङ्घले पनि त्यही गर्दाखेरि त सौतेली भइहाल्यो।
अब त्यो फुटबलमा एउटा तपाईँले आफ्नो एउटा यात्रा पनि बनाउनु भयो, त्यो भनेको चाहिँ फुटबलमा आफ्नो पनि स्टेक एउटा बनाइराख्नु भयो होइन त। तपाईँ भोलि पदाधिकारी हुनुहोला नहुनुहोला, तर फुटबलमा तपाईँको आज तपाईँ एन्फाको अध्यक्ष त हुनुहुन्न नि त, तर पनि फुटबलमा तपाईँ हुनुहुन्छ।
म त फुटबलमा हुनैपर्छ अब त, किन भन्दाखेरि यो क्लब त मेरो छ नि त।
त्यही भने तपाईँले त्यो 20 वर्ष अगाडि सुरु गरेको त्यो क्लब हो, तपाईँ फुटबलमा एउटा सामान्य खेलाडीबाट तपाईँले पछि एन्फामा आइसकेपछि होइन फुटबलमा आफ्नो स्टेक चाहिन्छ भनेर सुरु गर्नुभएको, यो चिज त तपाईँलाई तपाईँबाट अलग गर्न सक्दैन नि त।
छ।
आज जबसम्म तपाईँ क्लबमा रहनुहुन्छ त्यति बेलासम्म तपाईँको फुटबलप्रतिको चाहिँ त्यो लगाव या तपाईँको चाहिँ एसोसिएसनलाई त कसैले चाहिँ नकार्न मिलेन नि त, होइन?
हो मिल्दैन।
अब हामी कहाँ फेरि निषेधको एउटा पोलिटिक्स त हुन्छ नि त, होइन?
हुन्छ
यदि तपाईँसँग कुनै आधार छैन भने तपाईँलाई निषेध गर्ने पनि त हामी कहाँ छ नि त, होइन?
छ छ छ,
अब अर्को हामी त्यहाँ गइरहेको थियौँ कि जब तपाईँ डिस्प्युट भयो, तपाईँको चाहिँ एन्फा लिडरसिपसँग डिस्प्युट भयो, तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो आफै, एउटा आरोप त तपाईँलाई लाग्छ नि त, अहिले पनि लाग्छ कि आफ्नै कार्य समितिको अध्यक्षलाई असफल बनाउन चाहिँ कर्मा छिरिङले एउटा लिडरसिप लिनुभयो, त्यसले गर्दाखेरि आज पनि त्यो चिज त अरूले पनि सिक्दै आयो भन्ने एउटा आरोप त छ नि त तपाईँमाथि।
त्यो त राम्रो कुरो हो। हेर्नुहोस् होइन, बाधे बाधे जयते हुन्छ।
कसरी राम्रो, कसरी राम्रो?
हेर्नुहोस्, जबसम्म त्यो द्वन्द्व चाहिँ राम्रो द्वन्द्व हुनुपर्छ, द्वन्द्व अर्थात् प्रतिस्पर्धा राम्रो हुनुपर्छ, व्यक्तिगत हुनु भएन।
व्यक्तिगत हुनु भएन।
प्रतिस्पर्धा चाहिँ तपाईँको फुटबल विकासको लागि हुनुपर्छ होइन, फुटबल विकास गर्नको लागि हुनुपर्छ होइन। यो कसो भने प्रतिस्पर्धा बिना त संसार त अगाडि बढ्दैन नि। तर प्रतिस्पर्धा चाहिँ कसो भन्दाखेरि विकास गर्नुभन्दा पनि तपाईँको विनाश गर्नतिर लाग्यो भने चाहिँ त्यसले चाहिँ नराम्रो हो।
तर त्यो बेला तपाईँहरू जति बेला तपाईँहरू चाहिँ एन्फाको त्यो लिडरसिप विरुद्धमा तपाईँहरूले आवाज उठाउनु पनि चारवटा क्लबले मिलेर तपाईँहरूको त्यो आन्दोलनलाई त तपाईँहरूले संस्थागत गर्न खोजे पनि तपाईँमाथि लाग्ने त तपाईँहरूलाई व्यक्तिगत चार्ज नै लाग्थ्यो नि त,
ब्याड पोलिसी त्यो हो। व्यक्तिगत चार्ज त के लाग्थ्यो र
होइन? भन्न खोजेको चाहिँ हामीले लिडरसिपलाई असफल बनाउनलाई चाहिँ उहाँहरू पर्सनली भयो नि त त्यो झगडा।
होइन, असफल पर्सनल हुँदै होइन त्यो।
हजुर।
त्यो बेलाको तपाईँले एजेन्डाहरू हेर्नुहोस् होइन, संस्थागत एजेन्डाहरू छ र हामी लिडरसिपमा आइसकेपछि त्यसलाई चाहिँ हामीले इस्ट्याब्लिस पनि गऱ्यौँ होइन। अर्गनाइजेसनको स्ट्रक्चर थिएन, अर्गनाइजेसनको स्ट्रक्चर हामीले बनायौँ, 8वटा डिपार्टमेन्ट बनायौँ।
त्यो तपाईँ अध्यक्ष भइसकेपछिको कुरा।
भइसकेपछि त्यो बेलामा हामीले उठाएको एजेन्डाको कुरा मैले चाहिँ कार्यान्वयन गरेको गरेँ तपाईँलाई भन्छु।
हजुर।
फुटबलमा तपाईँको चाहिँ कर्मचारी नियमावली थिएन, हामीले कर्मचारी नियमावली बनायौँ। प्रतियोगिता नियमावली चाहिँ तपाईँको चाहिँ व्यवस्थित थिएन, त्यो चाहिँ कसो भन्दाखेरि हामीले बनायौँ। आर्थिक नियमावली थिएन, आर्थिक नियमावली हामीले सुरु गऱ्यौँ। आर्थिक कार्यविधि थिएन, हामीले आर्थिक कार्यविधिहरू सुरु गऱ्यौँ। त्यसरी विधानमा चाहिँ व्यापक संशोधन गरेर अहिले जुन इथिक्स कमिटी छ, अपिल कमिटी छ, डिसिप्लिन कमिटी छ, त्यसको चाहिँ गठनको विधिदेखि लिएर चाहिँ यसलाई चाहिँ हामीले बनाउने कोसिस गऱ्यौँ र बनायौँ भने। त्यसपछि गएर तपाईँले हेर्नु होला, जिल्लाहरूको लिगको संरचनामा हामीले व्यापक परिवर्तन गऱ्यौँ। हिजो जिल्लामा के थियो, कतिपय जिल्लामा त तपाईँको चाहिँ क्लबको पदाधिकारीहरू एन्फामै क्लब दर्ता गर्ने, एन्फाकै पदाधिकारीहरू बस्ने, तपाईँको चाहिँ सिडिओ कार्यालयमा पनि दर्ता थिएन, प्यानमा पनि दर्ता थिएन, त्यस्तो क्लबहरू चलाइरहेको थियो। जिल्लामा पनि ए डिभिजन, बी डिभिजन र सी डिभिजनको प्रावधान गऱ्यौँ नि। किन भन्दाखेरि फुटबल खेलाउन सक्ने क्लबहरू चाहिँ माथि आउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ
मान्यता हो नि त्यो सिस्टम।
सिस्टम त डेभलप गऱ्यो नि त्यसपछि गएर होइन। त्यसपछि गएर चाहिँ कोभिड हुँदाखेरि पनि हामीले 3टा लिग त गऱ्यौँ, 2019, 20, 21मा त लिग त गऱ्यौँ नि त कोभिडको बेलामा पनि। नयाँ संरचना, खेलाडीहरूलाई चाहिँ आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ एकदम पीडित थियो, धेरै वर्षदेखि खेलहरू भएको थिएन, एनएसएल सुरु गऱ्यौँ होइन। तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ फुटबल लिग चाहिँ हामीले पोखरामा सुरु गऱ्यौँ, फुटसल लिग होइन।
फुटसल लिग एउटा एडिसन मात्रै भयो सायद, होइन? त्यो एडिसन भयो।
त्यो एउटा एडिसन भयो अनि त्यो अन्तिम कार्यक्रममै थियो, सुरु भएको थियो, त्यो एउटा मात्रै भयो।
हो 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 हजुर। त्यसपछि त फेरि
त्यसपछि वुमेन्स लिग हामीले चाहिँ तपाईँको चाहिँ दुईवटा एडिसन हामीले गऱ्यौँ होइन।
गर्नु, तर मोडल चाहिँ फरक फरक थियो, त्यो
मोडललाई अलिकति चेन्ज गरेँ हामीले।
चेन्ज थियो।
पहिले चाहिँ क्वालिफिकेसन गऱ्यौँ, त्यसपछि त्यसमा चाहिँ रेलिगेसन पनि राख्यौँ, फेरि अर्को क्वालिफिकेसन जम्मा दुईवटा मात्रै टिम आउने गरेर हामीले सुरु गऱ्यौँ।
सुरु गर्नुभयो। त्यसको पनि फर्स्ट राउन्ड तपाईँहरूले गर्नुभयो, सेकेन्ड राउन्ड हुन सकेन,
फर्स्ट राउन्ड चाहिँ चितवनमा गरेँ, सेकेन्ड राउन्ड चाहिँ अब चाहिँ नयाँ साथीहरूले गर्नुपर्ने गर्नु भएन होइन, त्यसै विजेता घोषणा गर्नुभयो होइन।
समिति गर्नु भएन, उहाँहरूले त्यसैलाई चाहिँ विजेता घोषणा गर्नुभयो।
त्यसले गर्दाखेरि हामीले त गर्नुपर्ने कामहरू धेरै बुटोलको एकाडेमी बन्द थियो, च्यासलको एकाडेमी बिग्रिसकेको थियो, धरानको एकाडेमी बिग्रिसकेको थियो, त्यसलाई चाहिँ तपाईँको चाहिँ बनाएर फेरि चाहिँ एकाडेमीहरू सुरु गर्ने काम पनि हामीले गऱ्यौँ। एन्फा एकाडेमीमा तपाईँको अहिले जुन स्कोर बोर्ड त हामीले नै बनाएको हो नि होइन, स्कोर बोर्ड अहिले नयाँ बिल्डिङ बनाएको छ। हामीले खेलाडी कल्याण कोषको लागि एउटा नयाँ बिल्डिङ हामीले बनाएको थियौँ, त्यो अहिले खाली देखिरहेछ।
एन्फाको
एन्फामा अहिले नयाँ एउटा बिल्डिङ बनाएको छ, खेलाडी कल्याण कोषको लागि बनाएको। रौतरको एकाडेमी बनाउँदाखेरि मलाई धेरै डिस्टर्ब भयो, तर पनि हामीले त्यसलाई अगाडि लग्यौँ, बिल्डिङ सम्पन्न भयो होइन। अहिले उहाँहरूलाई त त्यो चलाउने ठाउँ त भयो नि होइन।
भयो, सजिलो भयो।
अब यस्तो यो तपाईँको कार्यकालको पनि म केही कुराहरूमा अझै आउँछु। तपाईँको चाहिँ डिस्प्युट हुन थालिसकेपछि तपाईँहरू चाहिँ मैले भनेको खोजेको चाहिँ तपाईँले त्यो संस्थागत विकासको लागि गर्न खोजेको भने पनि एन्फा अध्यक्षले त्यतिको तत्कालीन अध्यक्षले चाहिँ तपाईँलाई पर्सनल्ली पनि अब तपाईँहरूको सम्बन्धमा पनि त्यसले काहीँ न काहीँ दरार त ल्याउन थाल्यो नि त व्यक्तिगत रूपमा पनि। अनि तपाईँहरूले के गर्नुभयो, लेखा समितिमा पनि जानुभयो तपाईँहरू, एन्फामा चाहिँ भ्रष्टाचार छ भनेर चाहिँ 58 करोडको भ्रष्टाचार भयो भनेर तपाईँहरूले नै आफैले अपिल गरे हो नि त त्यो त होइन र तपाईँकै लिडरसिपमा
त्यो त सबैले उठाएको कुरा नै हामीले उठाएको हो होइन। त्यो त अब चाहिँ लेखा समितिले बोलाएपछि हामी गएको।
सबैजना जस्तो तपाईँहरू पनि जानुभयो, गणेश थापा पनि जानुभयो होइन।
हजुर,
एउटा चाहिँ के भने केन्द्रीय समितिकै मान्छेहरू हुनुहुन्छ तर एउटा आरोप लाउने एउटा चाहिँ आरोपित जस्तो भयो नि त त्यहाँ लेखा समितिमा पनि तपाईँहरूको जाने पर्यो।
लेखा समितिले बोलाएपछि त जानै पर्ने पनि होइन,
हजुर, तपाईँहरूले उजुरी हाल्दाखेरि त अख्तियारमा लेखा समितिमा सबैतिर हाल्नु भएको थियो नि त गणेश थापाको लिडरसिपको विरुद्धमा, एन्फाको विरुद्धमै होइन त होइन?
त्यो त हालेको हो, त्यो त सबैले हालेको हो त्यो त।
त्यसमा मुख्य भनेको त तपाईँ हुनुहुन्थ्यो।
होइन, यसलाई चाहिँ पर्सनल्ली लिनुहुन्न जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। यो त सङ्गठनमा प्रतिस्पर्धा हुन्छ, एउटाको विरुद्धमा अर्कोले जाँदाखेरि व्यक्तिगत रूपमा लिनुहुन्न जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि यो डाइनामिक अर्गनाइजेसनमा चाहिँ यो सबै चिजहरू हुन्छ, यसलाई चाहिँ सामान्य रूपले लिनुपर्छ।
त्यो संस्थागत जीवनमा त्यो सबै कुराहरू जरुरी छ।
यो सरकार सञ्चालनमा हेर्नुहोस् तपाईँले होइन, पक्ष प्रतिपक्ष हुन्छ, हाउस बन्द हुन्छ होइन।
पक्ष प्रतिपक्ष जहाँ पनि हुन्छ।
एउटा आफू सत्तामा हुँदाखेरि एउटा ठिक हुन्छ, अर्को विपक्षमा हुँदाखेरि अर्को ठिक भइरहेछ होइन। हो किन भन्नु त, यो कसो भन्दाखेरि यो होइन प्रिन्सिपल त के फुटबलको लागि गरेँ हो मैले
हजुर, तर मोरल्ली प्रिन्सिपल कुरा त तपाईँले छोड्नुहुन्न नि त। जस्तो तपाईँलाई प्रिन्सिपल जस्तो तपाईँलाई एउटा कन्भिक्सन हुन्छ नि तपाईँको, कि त तपाईँले आफ्नो सोचाइमै परिवर्तन गर्नु पऱ्यो या तपाईँ कि गलत कुरामा म चाहिँ अहिलेसम्म भ्रममा रहेछु भन्नु पऱ्यो, होइन भने त तपाईँले चाहिँ त्यो डिफेन्ड गर्नको लागि त हिजो तपाईँले जे गर्नुभएको थियो आज पनि तपाईँ त्यो कुरामा त स्टिक हुनु पऱ्यो नि त, तपाईँ त्यसमा त अडानमा त हुनु पऱ्यो नि त। जस्तो हिजो तपाईँले जुन गर्नुभएको थियो आज गणेश थापाले तपाईँलाई व्यक्तिगत रूपमा पनि त मलाई सिद्धाउनेमा उहाँहरू हुनुहुन्छ भनेर त कतिपय अवस्थामा त भन्नुहुन्छ।
एउटा कुरा प्रकाशजी,
हजुर,
म बिग्रिन्छु के कसको कारणले, मेरै कारणले बिग्रिन्छु हेर्नुहोस्।
पक्का।
म अरूलाई दोष दिन्न हेर्नुहोस् होइन। जे खायो त्यही फल चाहिँ निकाल्नुपर्छ, जे रोप्यो त्यही फल्ने हो है।
तपाईँ आफ्नो कस्तो कर्म गर्नुहुन्छ?
म चाहिँ कसो भन्दाखेरि म चाहिँ त्यसमा विश्वास गर्छु।
हजुर।
अरूको कारणले मलाई कहिलेकाहीँ दुःख होला, तर त्यसलाई चाहिँ सामान्य ढङ्गले लिनुपर्छ, कुरा बुझ्नुभयो। तर अरूले तपाईँको चाहिँ हुँदै नभएको आरोप लगाएर चाहिँ कसैले सिधाउन चाहिँ सकिँदैन हेर्नुहोस्। जस्टिस छ क्या संसारमा, तपाईँको चाहिँ न्याय चाहिँ दिन्छ, भगवान् छ भन्छ नि मान्छेले, त्यो चाहिँ छ क्या, न्याय मर्दैन क्या तपाईँको चाहिँ होइन।
न्याय भन्ने चिज। हजुर, न्याय मरिसकेको छैन भनौँ।
तर ढिला होला के होला, तर न्याय मर्दैन होइन।
मैले
तर कस्तो भन्दाखेरि मेरो कारणले मैले दुःख पाउने है, फेरि म कसैलाई पनि दोष दिन्न, म कुनै कुनै लाग्ला, तर त्यो लागेर के हुँदैन क्या। जबसम्म अब ठिक हुँदैन तबसम्म चाहिँ कोही लागेर केही हुनेवाला छैन जस्तो लाग्छ है मलाई चाहिँ। फेरि
अब जस्तो तपाईँको लेखा समितिमा 58 करोड चाहिँ उहाँले हिनामिना गर्नुभयो भन्ने एउटा आरोप थियो होइन त्यति बेला चाहिँ, तर पछि प्रमाणित भएन भन्ने कुरा पनि आयो होइन। त्यो कुरा तपाईँसँग चाहिँ कि तपाईँले चाहिँ त्यो कुरामा माफी माग्नुपर्छ, यो प्रमाणित नभएपछि कर्मा छिरिङले चाहिँ माफी माग्यो भने ल ठिक छ सबै कुरा ठिक छ भन्ने कुरा पनि त आयो नि त। अनि तपाईँले माफी माग्नुभयो केन्द्रीय समितिमा भन्ने पनि कुरा आयो त्यति बेला।
मलाई त त्यो कुराहरू केही पनि थाहा छैन मलाई। फेरि
यो चाहिँ अब उहाँले लगाउनु भएको आरोप पनि होला।
म यहाँ सुन्नु न, कसले के भन्छ भन्ने कुरा त पछि लाग्ने कुरै भएन क्या प्रकाशजी होइन।
भएन भएन अनि
अब यसमा चाहिँ फेरि चाहिँ प्रष्टीकरण दिइराख्नुपर्छ भन्ने पनि जरुरी छैन होइन।
जरुरी पनि छैन।
जस्टिफिकेसन त अरूले गर्ने हो होइन।
त एउटा त्यति बेला नै जस्तो तपाईँहरूले आन्दोलन गर्नु, तपाईँ पनि त्यसको मुख्य अभियानकर्ता त्यस तपाईँ हुनुहुन्थ्यो, अनि पङ्कज नेमाङ हुनुहुन्थ्यो र अरू साथीहरू पनि तपाईँहरूको थुप्रै हुनुहुन्थ्यो। त त्यही बेलामा फेरि उहाँमाथि त्यो एन्फा के अरे फिफाको चुनावमा चाहिँ उहाँले चाहिँ गलत काम गरेको भनेर उहाँमाथि त्यही बेलामा तपाईँहरूले आन्दोलन पनि गर्नु र उहाँमाथि फिफाले प्रतिबन्ध लाउने पनि समय लगभग समय उस्तै उस्तै टाइम भयो होइन। तपाईँहरूको आन्दोलनभन्दा अलिकति पछि उहाँको सायद त्यो भयो
त्यो त अब फिफामा त हामीले गरेको भन्दा पनि फिफाले त आफै गरेको कुरा हो नि त, इन्टरनल कुरा हो।
इन्टरनल उहाँहरूको चाहिँ टाइमिङ चाहिँ सँगसँगै संयोग चाहिँ पऱ्यो त्यो
फिफा त्यो हामीले गरेको भन्दा धेरै पछि गरेको हो जस्तो लाग्छ कि मलाई।
हो। तपाईँहरूको आन्दोलन त चलि नै रहेको थियो नि,
चली हामी त अब 67 सालदेखि नै अब चलिरहेको कुरा हो यो, 71 कति सालतिरको कुरा हो।
लागि नै राख्नु भएको थियो कुरा हो।
त्यसपछि फेरि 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 ललितजी हुनुभयो, फेरि उहाँ हुनुभयो, फेरि नरेन दाई हुनुभयो होइन।
72मा आएपछि उहाँ प्रतिबन्धमा पर्नुभयो।
यो त कसो भन्दाखेरि चलिरहेकै कुराहरू हुन् होइन।
हजुर।
अब फिफाको कुरा त तपाईँको फिफाले नै गर्ने कुरा हुन्। अब फिफाले हामीले भनेर त गर्दैन होला, के गर्ला र, गर्छ र?
तर एक खालको आरोप चाहिँ तपाईँमाथि, तपाईँहरूले पत्रचार गरिरहनु भयो, रेगुलर गरिराख्नुभयो, तपाईँहरूले चाहिँ उहाँको व्यक्तिगत रूपमा पनि उहाँलाई खतम पार्न लाग्नुभयो भन्ने चाहिँ आरोप मात्रै छ उहाँको।
म व्यक्तिगत हिसाबमा कहिले पनि लागेको छैन त।
तर तपाईँ उहाँ जबसम्म एन्फामा हुनुहुन्थ्यो नि, कारबाहीभन्दा अगाडिसम्म एउटै कमिटीमा हो नि तपाईँहरू हुन त होइन, लगातारै कमिटीमा हुनुहुन्थ्यो नि होइन त?
लगातार कमिटीमा हो।
अनि बिचमा जब चाहिँ उहाँको प्रतिबन्ध पछिको
चुनावमा चाहिँ म बाहिर निस्क्यो, चुनावमा चाहिँ म हारेपछि बाहिर गएको।
तपाईँ चुनावमा निस्किनु होइन त? हो, तपाईँ उपाध्यक्ष हुँदाहुँदै लड्नुभयो नि चुनाव होइन, नरेन्द्र श्रेष्ठ र तपाईँ त्यहाँ 5 मतले हार्नुभयो सायद जस्तो लाग्छ मलाई, 3 मतले होइन? अनि त्यसपछि सेकेन्ड टर्ममा
तिनै म जितेँ, जितेँ जितेँ।
तपाईँ जित्नुभयो। सेकेन्ड टर्ममा चाहिँ तपाईँले सेकेन्ड कन्टेस्ट गर्दाखेरि तपाईँ जित्नुभयो। अब त्यहाँ चाहिँ मणि कुँवरको टिम नै नआएपछि उहाँहरूले निर्वाचन एक लेभलमा बहिष्कार गर्नुभयो, तपाईँको टिम जित्यो। तर तपाईँलाई हुन दिने या हुन नदिने भन्ने कुरामा चाहिँ पछि तपाईँ अध्यक्ष भइसकेपछि अर्को टर्म चाहिँ फेरि गणेश थापाले आफू कारबाहीमा रहँदा रहँदै पनि एउटा टिम तयार पारेर तपाईँको विरुद्धमा त तयार पार्नु भएको त फेरि त्यो जगजाहेर छ फेरि होइन,
त्यसमा मेरो के भन्नु छैन, के छैन, के छ,
गुनासो केही छैन तपाईँलाई? त्यो एउटा प्रतिस्पर्धामा स्वाभाविक हो भनेर।
स्वाभाविक हो, यो हुन्छ, गरिरहेको छन् उहाँले।
तर अब अहिले फेरि अहिले चाहिँ तपाईँहरूको पनि एउटा निकटता बढाएको छ भन्ने एउटा चर्चा पनि छ नि त फेरि बाहिर।
मलाई चाहिँ म एउटा कुरा नि, अब चाहिँ यो सिचुएसनले निकट त देख्यो होला होइन। अहिलेसम्म फुटबलमा चाहिँ के गर्ने के नगर्ने भन्ने विषयमा मैले चाहिँ के सोचेको छैन अहिले। किनभने अब कसो भने काम गर्नु भनेको धेरै च्यालेन्जिङ छ, हेर्नुहोस्, सिरियस छ क्या तपाईँको चाहिँ। फुटबल कहाँबाट सुरु गर्ने अब?
तपाईँलाई यस्तो यो देखेर चाहिँ अलि अलि अलिक दुःखै लाग्छ
मलाई एकदम दुःख लाग्छ, किन भन्दाखेरि अब फुटबल कहाँबाट सुरु गर्ने भन्ने ल भन्नुहोस् न।
अहिलेको सिचुएसन? अहिले तपाईँको बुझाइमा चाहिँ कहाँ छ त नेपाली फुटबल?
नेपाली फुटबल कहाँ छ भन्ने कुरा त मैले तपाईँहरूको आर्टिकल, न्युज, तपाईँको विभिन्न माध्यमबाट नै थाहा पाइरहेको छु।
3 वर्षमा जस्तो हो, तपाईँ 4 वर्ष चलाउनु भयो होइन, अहिले 3 वर्ष तपाईँ हुनुहुन्न होइन, 3 वर्षमा नेपाली फुटबल उहाँ यहाँबाट यहाँ आउँछ र भने कि त हाम्रो संरचना, हामीले गरेको काम, हामीले गर्ने त्यो फाउन्डेसनै गलत हुनु पऱ्यो हाम्रो।
होइन, हामीले बनाएको फाउन्डेसन चाहिँ तपाईँ कन्टिन्यू गरेको भए सजिलो थियो होइन। जस्तै एजुकेसनको पार्टमा हामीले क्लब जुन कोचिङ कन्भेन्सन जुन लिएर आएपछि अहिले सिबी
रेगुलर रूपमा तपाईँको छ।
रेगुलर रूपमा सञ्चालन गर्यो, तर यो कन्भेन्सन अहिलेसम्म ल्याउन सक्नु भएको छैन। हामीसँग तपाईँले जहाँ पनि हेर्नु होला, चाहे स्पोर्ट्स होस् चाहे जुनसुकै क्षेत्रमा होस्, एजुकेसन is most important. राम्रो कोच नभइकन राम्रो खेलाडी उत्पादन हुँदैन, फेरि राम्रो कोचलाई राम्रो प्लेटफर्म नदिएकन फेरि खेलाडी उत्पादन राम्रोसँग हुँदैन होइन।
राम्रो खेलाडी त हुँदैन, त्यो एकअर्कासँग जोडिएको कुरा भयो। हजुर,
यो एकदमै रिलेटेड कुरा हो, तर कसै भने मान्छेले यसलाई चाहिँ सिरियसली लिएको छैन कि एजुकेसन चाहिँ एकदमै चाहिँ फन्डामेन्टल तपाईँको कुरा हो हरेक क्षेत्रमा।
जरुरी छ।
त्यसले गर्दाखेरि राम्रो कोच उत्पादन गर्नु पऱ्यो। अब अहिले त तपाईँको चाहिँ आइटीको जमाना छ, अब त कम्प्युटर चलाउन सक्ने खालको चाहिँ कोचहरू उत्पादन गर्नु पऱ्यो, कम्प्युटरमा पढाउन सक्ने खालको कोचहरू उत्पादन गर्नु पऱ्यो, खेलाडीहरूको अपडेट तपाईँको चाहिँ कम्प्युटरको ल्यापटपमा राख्न सक्ने हुनु पऱ्यो, खेलाडीहरूको मेडिकल रिपोर्टदेखि लिएर खेलाडीको पर्फर्मेन्सदेखि लिएर हरेक कुरा चाहिँ ल्यापटपमा राख्न सक्ने कोचहरू उत्पादन गर्न सक्नु पऱ्यो। त्यस्तै यो कोचहरूले गरेको कामहरूको चाहिँ एन्फामा डाटा सेन्टर बनाउन सक्नु पऱ्यो। मेडिकल रिपोर्टदेखि लिएर त्यसको चाहिँ पास इन्ट्रीदेखि लिएर सबै कुरा त्यहाँ चाहिँ खेलाडीको चाहिँ डाटा सेन्टर हामीले बनाएको थियौँ, तर त्यसलाई चाहिँ प्रयोग अहिलेसम्म गरेको देखिएन। गङ्गालालमा उपचार गरेको खेलाडीको प्रेसक्रिप्सन एन्फाको डाटा सेन्टरमा देखिन्थ्यो एक जमानामा,
आज छैन त्यो चिजहरू।
अहिले त्यो चिजहरू छैन। हामीले कटारमा तपाईँको फिजियोहरूको चाहिँ राम्रो ट्रेनिङहरू गराएको थियौँ होइन। त्यसले गर्दाखेरि यो फुटबल भनेको कुरा चाहिँ तपाईँको मैदानमा गएर खेल्ने मात्र होइन कि त्यसको पूर्व तयारीहरू चाहिँ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। खेलाडीहरूको मेडिकल सिस्टम हामीले त्यो प्रिपेड इन्सुरेन्स पनि लागू गरिसकेका थियौँ। प्रिपेड इन्सुरेन्स भनेको के हो भने क्लबहरूले खेल्ने, क्लबको खेलाडी बिरामी भयो भने हस्पिटल गएर भर्ना गर्ने, उपचार गर्छ, उसको इन्सुरेन्स क्लेमको कागजहरू चाहिँ कति बिल मिल्छ त्यो हस्पिटलले नै क्लेम गर्छ, बाँकी आफूले तिर्ने र बिलमा साइन गरेर खेलाडी बाहिर निस्किने हो। खेलाडी भर्ना गर्नुभन्दा अगाडि धरौटी खोज्ने, होइन, फेरि उपचार गर्दाखेरि फेरि चाहिँ औषधि किन्नुपर्ने। यो सिस्टमले तपाईँ खेलाडीहरूको चाहिँ विकास हुन सक्दैन। त्यसले गर्दाखेरि यो धेरै चिजहरू चाहिँ तपाईँको चाहिँ सिस्टममा ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ अहिले चाहिँ ब्रेकडाउन भएको छ। लिग चलाउनु गाह्रो छ, एन्फाकोले मात्र लिग चलाउन सक्दैन। लिगलाई साँच्चीकै राम्रो चलाउने हो भने अब होम एन्ड अवेमा नगइकन सुख छ। होम एन्ड अवेमा जानलाई चाहिँ तपाईँको पूर्वाधार चाहियो होइन। पूर्वाधारको लागि चाहिँ अब त्यत्रो रङ्गशालाहरू बनेको छ, सुर्खेतमा बनेको छ, हेटौँडामा बनेको छ, विराटनगरमा, नेपालगञ्ज छ, दाङमा छ, पोखरा छ।
नेपालगञ्जमा छ, पोखरा छ।
यसरी चाहिँ हामीसँग अब चाहिँ स्टेडियम पनि पुगिसकेको छ। त्यसलाई चाहिँ क्लबहरूसँग एफिलिएसन गराउनुपर्छ। एफिलिएसन गरिसकेपछि होम एन्ड अवेमा जानैपर्छ। फाइनेन्सियल सेक्टरमा गभर्मेन्टसँग चाहिँ तपाईँको चाहिँ एक किसिमको लबिङ गर्नुपर्छ।
यो सोच तपाईँ आफू आउँदाखेरि चाहिँ होम एन्ड अवेको विषयमा तपाईँले वर्कआउट गर्नुभयो?
मैले सुरु गर्दै थिएँ, वर्कआउट गर्दै थिएँ, एकैचोटि त हुँदैन नि।
ए ए अँ
4 करोड त तपाईँको चाहिँ वर्तमान प्रधानमन्त्री हुँदाखेरि रिलिज पनि गरेको थियो। तर कोभिडले गर्दाखेरि मलाई त तपाईँको चाहिँ फर्स्ट कोभिडले मलाई 12 महिना, सेकेन्ड कोभिडले तपाईँको 5 महिना, थर्ड कोभिडले मलाई 3 महिना, करिब करिब 19-20 महिना त म त कोभिडमा तपाईँको चाहिँ।
तपाईँले त
तर पनि कोभिडमा गर्दाखेरि पनि धेरैले मलाई डिस्टर्ब पनि गरे हामीलाई।
तपाईँले त प्रदेश सरकारबाट पनि लिगको लागि पनि बजेट ल्याउनु भएको थियो नि होइन?
ल्याएँ
50 लाख सायद ल्याउनु भएको जस्तो लाग्छ मलाई।
50 लाख लिगको लागि ल्याएँ, 50 लाख चाहिँ अन्य टुर्नामेन्टको लागि होइन, जिल्लाहरूको प्रदेश लिगको लागि चाहिँ हामीले त्यो सम्झौता गरेँ। 1 नम्बर प्रदेशबाट पनि हामीले लिगको लागि 1 करोड भयो, अन्तर्राष्ट्रिय टुर्नामेन्टको लागि 3 करोड चाहिँ तपाईँको चाहिँ हामीले लबिङ गरेँ।
विराटनगरमा पनि तपाईँले महिला लिगको लागि तपाईँको थियो।
गण्डकी प्रदेश लिगको लागि चाहिँ हामीले चाहिँ 50 लाख रुपियाँको चाहिँ बजेट विनियोजन गऱ्यौँ। लुम्बिनी प्रदेशबाट 20 लाख गऱ्यौँ। यसरी चाहिँ हामीले चाहिँ प्रदेश, जिल्ला, के अरे नगरपालिका महासङ्घसँग चाहिँ हाम्रो चाहिँ ठुलो सम्झौता भएको थियो। त्यो सम्झौता लागू भएको भए नेपालमा फुटबल चाहिँ तपाईँको चाहिँ फुटबलसँग पैसा चाहिँदैन कि तपाईँको दिमाग चाहिन्छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता चाहियो, लिडरसिपमा चाहिँ प्लानिङ राम्रो चाहियो, त्यसपछि गएर चाहिँ कार्यान्वयन गर्न सक्ने चाहिँ तपाईँको चाहिँ आँट चाहियो होइन, त्यसपछि अनेस्टी चाहियो, इन्टिग्रिटी चाहियो, सङ्गठनलाई पारदर्शी ढङ्गले अगाडि लानुपर्छ।
तपाईँलाई पनि फिडब्याक त आउँछ होला। हामीलाई चाहिँ अहिले फिडब्याक आउने चाहिँ के भने अब त्यो सायद मान्छे त्यहाँ नभएपछि त्यसको बढी महत्त्व हुन्छ कि किन हो होइन? तपाईँ त्यहाँबाट अब जब त्यहाँबाट हट्नुभयो नि होइन, त्यसपछि मात्रै कर्मा छिरिङको चाहिँ इम्पोर्टेन्स मान्छेले बुझेर उहाँ चाहिँ एकदमै एक्टिभ हुनुहुँदो रहेछ है, फुटबलमा चाहिँ एकदम लागेको लागेको गर्न सक्ने मान्छे हो भनेर भनेको सुन्छौँ क्या हामीहरू। त्यो फिडब्याक तपाईँमा पनि आउँछ?
अब म चाहिँ लाग्ने चाहिँ के भने फाइनेन्सियल म्याटरमा चाहिँ लाग्थेँ, किन फाइनेन्सियल पैसा नभइकन के पनि गर्नु सक्दैन। महासचिव सोध्यो अब यो टुर्नामेन्ट के पैसाले गर्ने भने तपाईँ टुर्नामेन्ट चलाउनुहोस् न, पैसा ल्याउने काम म भन्छु। मैले स्रोतहरू पनि भन्दैन थिएँ। मैले कटारसँग 1 करोड 50 लाख आउँछ भने कसले सोचेको थियो, आइसकेपछि किन ल्याइस्, किन कार्य समितिलाई थाहै नदिकन ल्याइस्, कार्य समितिको साथीहरूलाई थाहा दिँदाखेरि त त्यहाँ निवेदन दिएर चाहिँ त्यहाँ डिस्टर्ब गर्नलाई अर्को चिठी पैसा पठाइसकेको हुन्छ होइन।
लिगमै पनि ल्याउनु भयो नि तपाईँले प्रायः जसो होइन, ल्याउनु भयो नि होइन?
ल्याएँ नि
त्यो पछिसम्म पनि कन्टिन्यू भयो नि, तपाईँको समयसम्म कन्टिन्यू भयो।
कन्टिन्यू आजसम्म कन्टिन्यू भयो।
योपल्ट पनि लास्ट टाइम गर्दाखेरि पनि लास्ट आवरमा चाहिँ जोडिएको थियो जस्तो लाग्छ मलाई।
त्यही हो, 50 लाख आयो, एनएसएलबाट पैसा आयो, त्यो हाम्रै पालाको कुराहरू हुन् होइन।
एनएसएलको पनि म तपाईँसँग कुरा गर्छु।
मलाई त सबैभन्दा तपाईँलाई गाह्रो के थियो भने म निर्वाचित भएँ होइन, निर्वाचित भइसकेपछि तपाईँको चाहिँ रङ्गशाला छैन हेर्नुहोस्।
हजुर।
साउथ एसियन गेमको बहानामा तपाईँको चाहिँ सदस्यजीले प्रेसर दिएर चाइनिजहरूले भित्र छिर्न नदिएर ट्र्याकमा चाहिँ अनि हामी ट्र्याकमा टेक्दैनौँ भनेर कार्पेट किनेर टेकेर चाहिँ ग्राउन्डमा गएर चाहिँ तपाईँको चाहिँ लामो लामो घाँसहरू चाहिँ सदस्य सचिवलाई नै उद्घाटन गर्न लगाएर कि नत्र भने त्यो चाइनिजले रोक्छ भन्ने थियो होइन, उडेर जाऊ भन्छ यार, उडेर कसरी जाने त्यहाँ होइन।
काटेको गर्ला।
यता प्यारापिट बनाउन्जेल चाहिँ घाँस त्यो मैदान चाहिँ ह्यान्डओभर नगर्ने अवस्था भएपछि त अब प्यारापिट बनाएर घाँस त भएन भने त भएन नि त, सँगसँगै लानु पऱ्यो यार।
सँगसँगै लानु पऱ्यो काम।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी चाहिँ त्यो काम पनि गऱ्यौँ। मुसाले तपाईँको घाँस एउटै काम नलाउने, माटो सबै मुसाले, पाइप सबै मुसाले खाएको छ। यो सबै चिज बनाउँदाखेरि त तपाईँको चाहिँ भदरगोल थियो त। फेरि यता घाँस बनायो, फेरि यता प्यारापिट ढिला भइरहेको हुन्छ। राति 1-2 बजीसम्म बसेर चाहिँ हेर्थेँ हामी, मन्त्रीलाई नै लिएर जान्थेँ, मन्त्री राख्यो भने अलिक प्रेसर हुन्छ, परिषदको पदाधिकारीहरू लिएर जान्थेँ होइन।
हो नि।
अनि त्यसपछि गएर हामीले एएफसीको चाहिँ हाम्रो चाहिँ एउटा होम गेम चाहिँ त्यहाँ गर्ने भनेर चाहिँ एएफसीमा पनि हामीले करिब करिब यताको कन्स्ट्रक्सन भए पनि यतालाई चाहिँ हामीले पार्टिसन गर्ने, यो जुन पूर्वतिरको प्यारापिटबाट नै हामी खेल गराउने हिसाबले गरेका थियौँ। फेरि यहीँ भित्रभित्रबाट चाहिँ तपाईँको चाहिँ फोटोसोटो उतापट्टिको ग्राउन्डको फलाम काटेको के के काटेको फोटो पठाएर यो चाहिँ सुरक्षाको हिसाबले राम्रो हुँदैन भनेर फेरि गेम फेरि उता बाहिर जानुपर्ने
हामीले कहाँ भुटानमा खेलेको गेम त्यही हो।
भयो। त्यही हो।
अब जस्तो तपाईँको मैले अलि हेरेँ नि, जस्तो तपाईँ उपाध्यक्ष हुँदाखेरि गणेश थापासँग तपाईँको त्यति बेलाको लिडरसिपसँग तपाईँको डिस्प्युट भयो, तर तपाईँ अध्यक्ष हुँदा पनि त उपाध्यक्षसँग नै समस्या भयो नि त फेरि। अब अहिले पनि हेऱ्यो भने अध्यक्ष र उपाध्यक्षकै वरिष्ठ उपाध्यक्षकै बढी समस्या देखिन्छ।
होइन, यसलाई तपाईँहरूले सामान्य ढङ्गले हेर्नुहोस् भन्ने म चाहिँ आग्रह गर्छु। हेर्नुहोस्,
डिस्प्युट भएपछि त्यो डिस्प्युटलाई त होइन तपाईँको
डिस्प्युट भएपछि लिडरसिपले त्यसलाई चाहिँ सोलुसनमा ल्याउनुपर्छ, जानुपर्छ।
सोल्युसनमा पनि जानु पऱ्यो नि त। डिस्प्युट मात्रै बढ्दै गयो भने त त्यो पर्सनल लेभलमा पनि जान्छ नि, मैले भन्न खोजेको होइन।
जान्छ जान्छ जान्छ।
त्यो हामी कहाँ चाहिँ कस्तो भने डिस्प्युट चाहिँ त्यो नीतिगत डिस्प्युट या चाहिँ तपाईँको कार्यक्रममा डिस्प्युट, एजेन्डामा डिबेट होइन कि पर्सनल लेभलमा डिबेट हुन थाल्यो, त्यसले चाहिँ तपाईँको संस्थालाई फाइदा गर्दैन नि त।
अब पर्सनल लेभलमा त तपाईँको चाहिँ त्यसरी गएको चाहिँ म चाहिँ मान्दिनँ हेर्नुहोस्, पर्सनल लेभल चाहिँ मान्दिनँ हेर्नुहोस्। तर लिडरसिपलाई चाहिँ तपाईँको चाहिँ लिडरसिपको एगेन्स्टमा क्वेसन रेज गर्ने भने पर्सनल मान्नु भएन, लिनु भएन।
त्यसलाई लिनु भएन नि, लिडरसिपले पनि कसरी लिने भन्ने कुरा पनि त हो नि।
लिडरसिपले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि मेरो हातमा चाहिँ अब ठुलो च्यालेन्ज आएको छ, जस्तोसुकै अब्सटेकल आए पनि म अगाडि बढ्छु भन्ने किसिमको चाहिँ लिडरसिपमा कमिटमेन्ट हुनुपर्छ होइन।
हजुर,
हामी त मान्छेको बिचमा बसिरहेछौँ, जङ्गलमा जनावरहरू पनि हिँड्दाखेरि पानीमा हिँड्दाखेरि कति अब्सट्याकल होला, घाँसे मैदानमा हिँड्दाखेरि कति अब्सट्याकल होला, दुश्मनहरू आउँछन्, त्यहाँ पनि आउँछन् नि होइन।
पक्कै।
यो त मान्छेको लाइफ हो नि त। लाइफलाई त अलिकति सहज ढङ्गले चाहिँ अगाडि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। तर विरोध गऱ्यो भनेर धेरै त्यो आत्तिएर रिसाएर यसलाई प्रतिशोध लिएर अगाडि बढ्यो भने त्यसले झन् आफैलाई नै नाश गर्छ।
अत्तालिएर पनि काम छैन। तपाईँले आफूले अध्यक्ष भएर 4 वर्ष चलाइरहँदाखेरि एउटा एन्फा भनेको त नेपाली फुटबलको सबैभन्दा बढी आर्थिक हिसाबले भनौँ न, आर्थिक हिसाबले पनि हेऱ्यो भने अहिले त तपाईँको 1.5 करोड 1.5 अरबको तपाईँको बजेट देखिन्छ। त्यो त अब हाम्रो रिसोर्सेसले त होइन, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सहयोगकै कारणले बढी चाहिँ हाम्रो बजेट बन्ने हो होइन, फिफा एएफसीले दिने ग्रान्टकै आधारमा। तर एन्फा तपाईँले 4 वर्ष चलाउँदाखेरिको तपाईँले आफूले व्यक्तिगत रूपमा अनुभव गरेको चिज चाहिँ जति गर्न सकिन्छ योभन्दा पनि बढी गर्न सकिन्छ, त्यसको लागि चाहिँ के के चिज बाधक देखिन्छ? हाम्रो यो सिस्टमले पनि बाधक हुन्छ होला नि त कतिपय कुरा।
यो बजेट बनाउँदाखेरि चाहिँ एउटा सिद्धान्त छ। बजेट बनाउँदाखेरि अब उहाँहरूले कसरी 1.5 अर्ब बनायो मलाई थाहा भएन, हामीले 96 करोडको बनायौँ। त्यो बेलामा हामीले फिफा र एएफसीको चाहिँ सहयोग चाहिँ हामीसँग चाहिँ 40-50 करोडको चाहिँ हामीसँग थियो। त्यसपछि हामीले स्पोन्सर, त्यसपछि गएर कोचिङ कोर्सको पैसा, त्यसपछि रेफ्री कोर्सको पैसा, लेबी, यसरी चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यसरी आफ्नो रिसोर्सेसहरू नदेखाइकन बजेट बनायो भने त्यो बजेट कहिले पनि लागु हुँदैन।
आफ्नो रिसोर्सेस पनि।
कतिवटा बजेट पास गर्नुभयो उहाँहरूले, ल तपाईँले भन्नुहोस् न अहिलेसम्म
बजेट भनेको यसै गरी बजेट पास गरेको चिज गर्न आउनुभयो, तिनवटा गर्नुभयो, अब चौथो गर्दै हुनुहुन्छ।
दुईवटा तिनवटा त बजेट पास गरिसक्यो होइन, अब चौथो गर्दै हुनुहुन्छ होइन। त्यसको क्यालेन्डर पनि पास गर्नुभयो होइन, सबै चिज त गर्नुभयो होइन, कार्यक्रम त गर्नु भएन नि त।
गर्नुभयो, कार्यक्रम चाहिँ गर्नु भएन, क्यालेन्डर मात्रै गर्नुभयो।
अब क्यालेन्डर र बजेटमा त पास गरेर हुन्न,
रिसोर्सेस पनि त जरुरी छ।
स्रोत कहाँ त खुलाएर भन्नुपर्छ। फिफाको कति छ, एएफसीको कति छ, साफको कति छ, विभिन्न विभिन्न राष्ट्रहरूले कति दिइरहेछ, आफू कति जुटाउने हो, स्पोन्सरबाट कति आउँछ, मार्केटिङ गरेपछि कति आउँछ स्पोन्सरबाट होइन।
तपाईँहरू आफू कसरी जुटाउने हो, त्यो सबै कुरा तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा दिनु पऱ्यो प्रपोजलमै अगाडि नै।
त्यो त बजेटको कार्यक्रममा हुनैपर्छ
जस्तो साधारण सभामा तपाईँले यो सबै चिज पेस गर्नु पऱ्यो।
होइन, दुइटै हुनुपर्छ, टु वे हुनुपर्छ, इन्कम पनि हुनुपर्छ, खर्च पनि हुनुपर्छ, अनुमानित पनि दुइटै हुनुपर्छ।
हजुर, खर्च पनि अनुमानित हो नि त त्यो त होइन, दुइटै हुनु पऱ्यो। त्यही त तपाईँसँग प्रोग्राम र रिसोर्सेस
खालि म लिग गर्छु यति होइन, यो युथ लिग गर्छु यति, महिला लिग गर्छु यति, यो बजेटै हुँदैन क्या।
त्यसमा नि ब्रेकडाउन हुनु पऱ्यो,
त्यसमा तपाईँको स्रोत पनि यो त्यसको स्रोतहरू खुलाउनुपर्छ।
खुलाउनु पऱ्यो। भनेको ब्रेकडाउन आउने आम्दानी खर्च, हामी यति यति चाहिँ हाम्रो सम्भावित आम्दानी यति छ, हाम्रो खर्च यति छ भनेर त्यसको आधारमा प्रोग्राम पास गर्ने होला नि त साधारण सभाले।
खर्च यति छ भन्ने कुरा प्रोग्राम पास गर्नुपर्छ।
तर एउटा मैले अहिले
अर्को कुरा के छ भन्दाखेरि आम्दानी र खर्चको तपाईँको चाहिँ पास गरेपछि होइन, मिसलेसनेस भन्नेमा चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ राख्न पाइँदैन।
कतिसम्म त्यो पाउने भन्ने चाहिँ त्यसको के पर्सेन्टेज हुन्छ?
होइन, त्यो पनि देखाउनै पऱ्यो नि।
ए, विविध भनेर कि के पर्यो?
विविध पनि देखाउनु पऱ्यो। विविध भनेको त विभिन्न शीर्षकमा विविध हुन्छ क्या, विविधको छुट्टै शीर्षक हुँदैन क्या।
विविध हुन्छ नि। विविध भनेको चाहिँ अरूमा शीर्षकमा नअटेको चिज त्यहाँ ल्याएर राख्ने कि कस्तो त्यो?
जस्तै अब तपाईँको हामी लिग गर्ने भनेपछि विविधमा त्यहाँ अब चाहिँ तलमाथि सरप्लस हुनसक्छ, त्यो बजेट राख्नु पाइयो, तर विविध भनेर छुट्टै राख्नु भएन।
ए
विविध राख्नुको मुख्य कारण के भने पोलिटिकल मोबिलाइजेसनमा चाहिँ पैसा खर्च गर्नको लागि राखेको। त्यो भनेको अब चुनाव आउँदैछ,
अब त्यो भने त त्यो त तपाईँको पालामा त राख्नु होला नि त त्यसरी।
छैन, त्यसरी राखेको छैन।
तपाईँ आफ्नो समयको चाहिँ तपाईँको भनौँ न तपाईँको आफ्नो समयको पालामा जति पनि छानबिन भयो भने पनि तपाईँलाई त्यसको केही आपत्ति छैन?
उहाँहरूले श्वेतपत्र जारी गर्छु भनेको थियो नि त, होइन?
हो, गर्नुभएको छैन अहिलेसम्म।
कोही मलाई थाहा भएन,
तपाईँलाई केही फरक पर्दैन नि त्यस्तो चिजहरूले?
के फरक, छानबिन गरे झन् मलाई राम्रो हुन्छ नि।
तर अब एन्फाको अध्यक्ष हुनको लागि त एउटा सामान्य परिवारको मान्छेले, एउटा सामान्य आर्थिक अवस्था भएको मान्छेले त सक्दैन नि त। तपाईँहरूको अनुभवले अहिले पछिल्लो 3-4 वटा चुनावलाई हामीले हेऱ्यौँ भने त त्यो अनुभव देखिन्छ कि एउटा साधारण मान्छे चाहिँ एन्फाको अध्यक्ष हुन सक्दैन, जो आर्थिक रूपमा जो सम्पन्न छैन।
हामी जस्तो साधारण मान्छे त अब गाह्रो छ तपाईँको।
यो त सत्य हो नि, होइन?
सत्य हो। पोलिटिकल रिलेसन पनि राम्रो चाहियो, सबै पार्टीसँग राम्रो रिलेसन चाहियो, सबै पार्टीको मान्छे पनि हुनु पऱ्यो, सबै पार्टीमा नातागोता पनि हुनु पऱ्यो, होइन? गाह्रो छ अहिले।
अनि हामीले चाहेको फुटबल त्यही हो त।
अब हामीले चाहेको चाहिँ फुटबल त्यो होइन।
एउटा सामान्य मान्छे पनि जो लिडरसिपमा पुग्न चाहन्छ,
अब पोलिटिकल पार्टीहरूले चाहिँ तपाईँको चाहिँ फुटबलमा आफ्नो मान्छे ल्याउने होइन कि राम्रो काम गर्न सक्ने मान्छे ल्याउने कमिटमेन्ट हुनुपर्छ। मेरो आफ्नो अनुभवमा के छ भन्दाखेरि हाम्रो नेताहरूमा त विभिन्न पदमा बस्ने मान्छेहरूमा नि सानो सोचाइ छ, सानोतिनो गेम हेर्न नपायो भने रिस राग राख्ने, एक दुईजना काम गर्दैन भने रिस राग राख्ने, त्यो चाहिँ 4 वर्षमा धेरै हुँदो रहेछ कि, आफू पुगेपछि थाहा हुँदो रहेछ कि,
त्यो त बल्ल आफू त्यहाँ पुगेपछि अनुभव हुन्छ नि। हो, त्यो तर लिडरसिपमा बाहिर बसेर अलिकति आलोचना गर्नु र मुख्य जिम्मेवारीमा पुगिसकेपछि त्यो सबै चिज म्यानेज गर्नु भनेको कुरा नि त फेरि आफैमा चुनौतीपूर्ण त छ नि त नेपाल जस्तो कन्टेस्टमा, होइन?
होइन? छ छ छ छ धेरै गाह्रो छ, तर कोसिस गरियो, तर चाहिँ धेरै समय त्यस्तैमै लाग्दो रहेछ समय चाहिँ, होइन?
समय चाहिँ बढी त्यसमा बित्ने,
त्यसमै बित्ने, अनि त्यसले गर्दाखेरि चाहिँ विकास नहुने चाहिँ छ। अब फुटबलको विकास गर्ने हो भने फुटबलमा लागेको सबै चाहिँ एक ठाउँमा आउनुपर्छ।
त्यसको लागि कसले चाल्ने? त्यो त लिडरसिपले नै होला नि त फेरि।
अब होइन, तलैबाट चेन्ज हुन्छ, लिडरसिपले मात्रै चाहेर हुँदैन। लिडरसिपले त तपाईँको चाहिँ आफ्नो मान्छे जम्मा गर्छ नि, चुनाव लड्छ नि, त्यो ठुलो कुरो भएन।
तलैबाट चेन्ज गर्ने फेरि कसरी?
समस्या के छ भन्दाखेरि नेपालको हरेक क्षेत्रमा समस्या भोटर्समै छ,
यस
लिडरसिपमा छैन। भोटर्सले 4 वर्षको रिस पोखाउने मात्र ठाउँ भयो क्या। भोटर्सले लिडरसिपमा राम्रो मान्छे ल्याउने भन्दा पनि रिस पोखाउने ठाउँ मात्रै भयो क्या, देखाइदिन्छु भन्ने मात्रै भयो क्या।
भनेको देखाइदिन्छु, तँलाई त्यहाँ देखाइदिन्छु होला।
आफ्नै मान्छे नभए पनि यो राम्रो मान्छे हो भनेर चाहिँ भन्ने ठाउँ चाहिँ जबसम्म नेपालको हरेक क्षेत्रमा हुन्छ तबसम्म मात्रै विकास हुन्छ।
यस्तो छ नि त तपाईँहरूको अभ्यास, तपाईँको एन्फाले गरेको अभ्यास हामीले अहिलेसम्म देख्यौँ भने गणेश थापाको पालादेखि हामीले त निरन्तर रूपमा हेर्दै आएको छौँ तपाईँको समयमा, अहिले नरेन्द्र श्रेष्ठको पालामा, अहिले फेरि पङ्कज नेमाङले नेतृत्व गर्नुभयो। तपाईँहरूको त्यो सबैभन्दा ठुलो सभा भनेको त साधारण सभा हो नि, होइन?
हो
तपाईँहरूको साधारण सभा भनेको 15 मिनटमा सकिएको इतिहास पनि हामीले देख्यौँ, जहाँ चाहिँ एउटा तपाईँको अडिटर रिपोर्ट नियुक्त गर्नको लागि पनि साधारण सभा बसेको हामीले देख्यौँ,
छ। सबैभन्दा लामो समय भइसकेको मेरो कार्यकालमा चितवनमा 2 दिन भएको,
2 दिन भएको, होइन? त्यो भनेको त सबैभन्दा ठुलो
त्यसमा 0 आवरदेखि लिएर सबै राखेर चाहिँ छलफल गरेको
हो। त्यो चिज त आजको दिनमा त देखिँदैन नि त।
थियो, देखिँदैन।
तपाईँको त्यो साधारण सभाले त अबको एक वर्ष कसरी जाने भनेर एउटा मार्गनिर्देश गर्ने होला नि त। त्यो साधारण सभा भनेको त चुनाव गर्नको लागि मात्रै त होइन।
हरेक एजेन्डामा भोटिङै हुँदैन,
कसैले तपाईँको डिबेटै गरेको देखिँदैन त।
डिबेटै होइन। मान्छेलाई पनि दिक्क लागिसक्यो कि के विरोध गर्ने, विरोध गरेर केही हुनेवाला छैन भन्ने भयो कि अहिले त।
अनि लिडरसिपले त्यो कुरा चाहिँ तपाईँलाई जस्तो तपाईँको विरुद्धमा कसैले चाहिँ आवाज उठायो, एउटा जेन्युन कुरामा उठायो भने तपाईँ त्यसको एड्रेस गर्नु पर्दैन? तपाईँले
होइन, म त ह्याप्पी हुन्छु। हेर्नुहोस्
तपाईँको दायित्व हो नि त त्यो एड्रेस गर्ने त।
दाइ, मैले तपाईँको त्यसमा चाहिँ जवाबदेही भएर चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ।
अनि त्यो चिज त आजको दिनमा आज हामी हेऱ्यौँ भने त साधारण सभा, मलाई लाग्छ अब साधारण सभा फेरि आउँदैछ होइन, साधारण सभामा एउटा औपचारिकता कर्मकाण्ड गर्ने मात्रै जस्तो देखियो, जहाँ चाहिँ तपाईँको डिबेट हुनु पऱ्यो, जहाँ तपाईँले छलफल चलाउनु पऱ्यो, एजेन्डामा छलफल हुनु पऱ्यो, या त पास गर्ने मात्रै त होइन नि।
छैन। अब यसमा तपाईँले एन्फालाई मात्र दोष दिएर पनि काम छैन। अब हेर्नुहोस् होइन, अब त्यसको माथिल्लो निकाय खेलकुद परिषद, त्योभन्दा माथिल्लो निकाय खेलकुद मन्त्रालय।
त्यही अघि तपाईँले भने जस्तै
खेलकुद परिषद र खेलकुद मन्त्रालयले खेलकुद ऐन र नियमावलीमा भएको कार्यविधिमा भएको बुँदाहरूलाई चाहिँ जबसम्म अक्षरश पालन गर्नको लागि चाहिँ कमिटेड हुँदैन तबसम्म यसरी चल्छ, सबैसँग यसरी नै चल्छ। 6 वर्ष 7 वर्षमा अधिवेशन नभएको पनि छन्, जिल्लामा अधिवेशनै नगरिकन केन्द्रमा अधिवेशन भएको पनि छ, होइन होइन।
चुनावदेखि चुनावसम्म मात्रै अधिवेशन भएको पनि छ,
अनि त्यही मान्छे लिडरसिपमा बारम्बार दौडिरहेको पनि छन्, माखो मारेको छैन, किन जहिले पनि त्यही पदमा बसिराख्ने, त्यही पदमा किन टाँसिरहेको, जवाबदेही त कहीँ पनि छैन, आर्थिक पारदर्शिता कहीँ पनि छैन।
जवाफदेहिता भन्ने कुरो नभएको छ।
ल कुनैले चाहिँ अडिट रिपोर्ट चाहिँ खेलकुद परिषदमा बुझाएर चाहिँ अपडेट गरेको छ, ल भन्नुहोस् त, होइन छ
सीमितले केही सङ्घहरूले मात्रै
होइन। खेलकुद परिषदको खेलकुद ऐनमा के छ त भन्दाखेरि वार्षिक कार्यक्रम तपाईँको चाहिँ सबै सङ्घले बुझाउनुपर्छ, वार्षिक कार्यक्रम बुझाएअनुसार चाहिँ गर्नुपर्छ भनेर लेखेको छ।
बुझाउनै पऱ्यो।
त्यो वार्षिक कार्यक्रम चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाको कुन चाहिँ ढर्रामा हुन्छ, खेलकुद परिषदको सदस्य सचिव र खेलकुद मन्त्रालयको मन्त्री सचिवलाई केही पनि थाहा हुँदैन,
हो।
होइन। जबसम्म खेलकुद परिषद र मन्त्रालय नै गैर जिम्मेवारी भएपछि त खेलकुद सङ्घहरूलाई त दोष दिएर कामै छैन जस्तो लाग्छ मलाई।
अब जस्तो तपाईँको व्यक्तिगत रूपमा तपाईँ गणेश थापाको कारणले एन्फामा छिर्नुभयो, त्यहाँको अध्यक्ष भनौँ न, विभिन्न कारणले गर्दा तपाईँ त्यहाँ पुग्नुभयो नि त। पहिला इच्छा त्यहाँ तपाईँको नभए पनि त्यहाँ पुग्नुभयो, त्यसलाई लिडरसिप गर्ने एउटा मौका पाउनुभयो। तिन पटक तपाईँको कन्टेस्ट गर्नुभयो, एकपटक तपाईँ जित्नुभयो। एकपटक चाहिँ तपाईँ एक वर्ष बाँकी कार्यकालको लागि कन्टेस्ट गर्नुभएको थियो, त्यहाँ सफल हुनु भएन र लास्ट टाइम तपाईँ सफल हुनु भएन। 4 वर्ष तपाईँले गर्नुभयो। उपाध्यक्षदेखि तपाईँले अध्यक्षसम्मको अनुभव हेऱ्यो भने त 17-18 वर्ष त तपाईँको निरन्तर रहनुभयो नि होइन।
भयो भयो भयो
तर एक्ज्याक्ट तपाईँको जिम्मेवारीको हिसाबले हेर्ने हो भने त त्यही 4 वर्षलाई हामीले मूल्याङ्कन गर्नुपर्छ होला होइन। तपाईँले फर्केर हेऱ्यो भने
4 वर्षमा पनि तपाईँ 2 वर्षमा गर्नु पऱ्यो, 20 महिना त कोभिडमै हामी गयौँ।
2 वर्ष त्यो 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 अवधिलाई तपाईँले आफूले आज मूल्याङ्कन गर्नु पऱ्यो भने तपाईँ कसरी गर्नुहुन्छ?
अख्तियारमा मुद्दा हालेर 8 महिनासम्म मैले कामै नगरेर होल्ड गरेर बसेँ।
त्यो पनि भयो है अनुभव। तपाईँले आफ्नो त्यो भनौँ न जति कोसिस तपाईँले गर्नुभयो त्यसको लागि तपाईँले चाहिँ यसो सम्झ्यो भने चाहिँ कस्तो मान्नुहुन्छ आफ्नो आफ्नो समयलाई? प्रयास गर्नुभएको एउटा रिजल्ट दिने गरी भन्दा पनि प्रयास चाहिँ गरेको हो कि?
होइन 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 होइन, मैले तपाईँलाई अघि एउटा मेरो चाहिँ मैले गरेको कामको विवरण मैले तपाईँलाई दिएँ नि, त्यसमा मैले धेरै कुराहरू चाहिँ छ।
हजुर दिनुभयो।
तपाईँको 4 वर्षमा तपाईँको चाहिँ रेफ्रीहरूको कोर्स डेभलप गरेँ, क्याटेगोरी 5 सम्मको चाहिँ डेभलप गरेँ, कोचिङ कन्भेन्सन ल्याएँ, त्यो नेपालको इतिहासमा चाहिँ एउटा माइल स्टोन भयो। ग्रासरुटमा हामी चाहिँ ब्रोन्ज लेभलको मेडल हामीले प्राप्त गऱ्यौँ, त्यो पनि एउटा चाहिँ नेपालको लागि इतिहास हो।
मेडल प्राप्त गर्नुभयो,
ओलम्पिकमा महिला चाहिँ सेकेन्ड राउन्डमा चाहिँ क्वालिफाई भयो, त्यो पनि तपाईँको हाम्रो लागि नेपालको इतिहासमा चाहिँ एउटा चाहिँ नयाँ नै कुरा हो।
लानुभयो। त्यो जस्तो तपाईँहरूको लिडरसिपलाई दिनुपर्छ कि महिला फुटबलमा तपाईँले गरेको इन्भेस्टमेन्ट, तपाईँले गरेको त्यो महत्त्वले आज पनि त्यसको काम चाहिँ भइरहेको छ।
अब त्यो म भन्दैन, त्यो बेलामा हामीले चाहिँ तपाईँको 109 दिनसम्म विदेश टुर गरेर फ्रेन्डली म्याच गराएर महिला टिमलाई चाहिँ हामीले चाहिँ त्यो लेभलमा पुर्याएको चाहिँ हामीलाई अनुभव छ।
होइन, त्यसको मैले भन्न खोजेको त्यसको नतिजा आउनलाई त समय लाग्दो रहेछ नि त होइन। त्यो आज त्यो चिज भइरहेछ।
समय लाग्छ, मैले भनेँ नि त अहिले रोपेपछि अरू पछि आउने हो होइन।
हजुर सही। महिला फुटबल तपाईँहरूको एउटा प्राथमिकताको हिसाबले हेर्ने महिला फुटबलमा तपाईँहरूको समय एकदम प्राथमिकतामा राखेको थियो, त्यसमा डाउटै छैन।
हामीलाई अन्डर 18 त हामी एएफसीको सेकेन्ड राउन्डमा पुग्थ्यौँ। तपाईँको चाहिँ साम्बा छ, साम्बाको घाइतेको कारणले हामीले चाहिँ फिलिपिन्ससँग हार्नु पर्यो, नत्र भने हामी एएफसीको फाइनल राउन्डमा पुग्थ्यौँ। अनि अन्डर 18मा हामी चाहिँ तपाईँको चाहिँ एएफसी क्वालिफिकेसनमा हामी सेकेन्ड राउन्डमा प्रवेश गऱ्यौँ। साउथ एसियन गेममा हामी गोल्ड मेडल ल्यायौँ। तपाईँलाई थाहै छ मालदिप्समा हामी चाहिँ फाइनलमा साफ च्याम्पियनसिपमा 21मा हामी फाइनलमै पुगेको तपाईँलाई थाहै छ होइन।
साफ च्याम्पियनसिपमा 2021मा
पूर्वाधारको हिसाबले खेलाडी कल्याण कोषको बिल्डिङ हामीले बनायौँ। कसरी बनायो होला तपाईँले 4 वर्षमा त्यत्रो बिल्डिङ कसरी बनायो होला होइन। त्यसपछि गएर एम्बुलेन्स तपाईँको चाहिँ हामीले दुईवटा एम्बुलेन्स खरिद गऱ्यौँ, रेफ्रीहरू बोक्ने एउटा चाहिँ गाडी खरिद गऱ्यौँ। अनि यो तेलको कुपनमा धेरै तलमाथि हुने भएकोले हामीले एन्फाको पदाधिकारीहरू चढ्नको लागि चाहिँ इलेक्ट्रिक गाडी किन्यौँ, दुईवटा किन्यौँ। अब इलेक्ट्रिक गाडी भएपछि त फ्युल पनि हाल्नु नपर्ने भयो, पदाधिकारीहरू डाँडा काँडामा परिवार पनि लिएर जाँदैन, त्यसलाई धान्दैन होइन।
फ्युल त बच्ने भयो, गाडीले त्यसले त धान्दैन।
यसरी चाहिँ हामीले बुटोल एकाडेमी चलायौँ, तपाईँलाई थाहै छ। क्लबहरूले चाहिँ एकाडेमी सञ्चालन, क्लब लाइसेन्सिङ, तपाईँले क्लब लाइसेन्सिङ पनि नेपालको लागि त एउटा माइलस्टोनै हो नि त होइन।
क्लब थाहा छ। अनि क्लबहरूसँग मिलेर तपाईँहरू
आर्मी जस्तो आर्मीले फुटबल क्लब छुट्टै खोल्न लगाए, हामीले पुलिसलाई एपिएफलाई छुट्टै फुटबल क्लब, उनीहरूको स्पोर्ट्स एकाडेमी थियो, हामीले छुट्टै बनाउन लगाएर त्यसलाई चाहिँ क्लब लाइसेन्सिङको ट्र्याकमा लग्यौँ।
एकाडेमीको बच्चा एकाडेमी राख्ने,
एकाडेमीहरू क्लबहरूलाई चाहिँ कम्पलसरी हामीले सुरु गऱ्यौँ,
तर पछि त्यो एन्फाले पैसा नदिएको भनेर त्यसमा पनि समस्या भयो नि त।
नदिएको छैन, त्यसमा पनि समस्या भयो होइन। अब त्यो चाहिँ निरन्तर गर्न सक्ने कुराहरू हुन् होइन। अब त्यो
अब एन्फाले तपाईँ जस्तो तपाईँको लिडरसिपमा भए पनि त त्यो एन्फाले गरेको
अब फुटसल तपाईँको नयाँ लिग गऱ्यौँ होइन, हो कि भन्नु त। स्कुल टुर्नामेन्ट हामीले नयाँ नयाँ गऱ्यौँ। अहिले महिलाको चाहिँ स्कुल टुर्नामेन्टै छैन, अनि महिला खेलाडी कहाँबाट आउँछ त होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ स्कुलमै जानुपर्छ यो महिला खेलाडीको लागि होइन। अब त्यो अब हाम्रै पालोमा तपाईँको चाहिँ महिला खेलाडीहरू चाहिँ विदेशी क्लबमा गएर अनुबन्धित भएर चाहिँ काम सुरु भयो।
महिला या पुरुष नै भन्नुहोस् न, पुरुष नै पनि त। एउटा तपाईँको समयमा अर्को चाहिँ जस्तो सावित्रा भण्डारी साम्बा इन्जर्ड हुनुभयो, उहाँको चाहिँ कतारमा लगेर तपाईँहरूले ट्रिटमेन्ट गराउनु भएको थियो।
गरेँ।
पर्सनली मैले तपाईँलाई पनि फोन गरेँ त्यति बेला चाहिँ। अब कहिलेकाहीँ त्यो एउटा खेलाडीको जीवन राम्रो हुन्छ उसको, किनभने कमब्याक बढी इम्पोर्टेन्ट थियो भन्ने हिसाबले, किनभने नेपाली फुटबलको लागि एउटा महत्त्वपूर्ण सदस्य भएको नाताले हामीले पनि कहिलेकाहीँ आफ्नो दायराभन्दा अलिकति क्रस गर्नुपर्ने केही केही अवस्थामा हुने रहेछ कि।
हामीले 4 जनालाई गऱ्यौँ, विकास मल्ल, विक्रम लामा, विमल घरती मगर र साम्बा
विक्रम लामा, विमल घरती मगर, साम्बा चाहिँ पहिलो महिला खेलाडी चाहिँ उही नै हो।
उही हो। त्यसपछि गएर म भेट्न पनि गएँ।
हजुर।
त्यो बेलामा हामीले प्रो लाइसेन्सको दुईवटा स्कलरसिप पाएको थियौँ। प्रो लाइसेन्सको एउटा पैसा घटाएर भए पनि साम्बालाई ट्रिटमेन्ट गराएको थियो।
ट्रिटमेन्ट आज त्यो चिजको रिजल्ट त आइरहेको छ नि त होइन?
त्यो रिजल्ट आइरहेछ।
आज युरोपमा गएर खेलिरहेछ।
त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो अवस्था थियो, हुँदै नहुने अवस्थामा थियो। मैले 2-3 चोटि चाहिँ लबिङ गरेर आफै गएर थाहा छ, धेरैले गरेको थियो मलाई।
मैले तपाईँलाई फोन गरेँ, तपाईँलाई याद छ कि छैन? याद छैन? हो, त्यो चाहिँ त्यसको कारण भने त एउटा हाम्रो त के स्वार्थ छ र होइन?
जस्तै नवीन महर्जन पनि त्यहाँ ट्रिटमेन्ट गराएको 4-5 जना पो छ त।
त्यो चाहिँ त्यसको चाहिँ के भने नेसनल टिमको लागि त्यो लेभलको प्लेयरको भोलि चाहिँ राम्रो हामीले ट्रिटमेन्ट गऱ्यौँ भने, किनभने फेरि अर्को कुरा तपाईँहरू महिला र पुरुषलाई विभेद गर्नुहुन्छ भन्ने अर्थ पनि त लाग्न सक्छ नि त्यसमा त होइन?
हजुर हजुर,
त्यसले चाहिँ के भने एन्फाले आज तपाईँको त्यो तपाईँहरूको समयमा गरेको ट्रिटमेन्टको आज पनि त कन्टिन्युटी त छ नि त, यहीँ राम्रो ट्रिटमेन्टको भइरहेको छ अरू खेलाडीहरूको भन्यो भने त त्यो त राम्रो कुरा हो नि त फेरि।
छ छ छ। अब हाम्रो पालोमा त्यो टेक्नोलोजी पनि हामीले यहाँ भित्रायौँ नि।
हजुर।
जस्तै अब दुईजनाले ट्रेनिङ पनि गऱ्यौँ, एन्फामा एउटा फिजियो सेन्टर पनि हामीले बनायौँ। अनि त्यसले गर्दाखेरि रिह्याब गर्न पनि सजिलो भयो, इन्जुरी पनि कम देखिन थाल्यो।
आज रिह्याब गर्नको लागि सजिलो छ।
त्यसले गर्दाखेरि सबै क्लबहरूमा चाहिँ कम्पलसरी फिजियो राख्नुपर्ने पनि हामीले चाहिँ व्यवस्था सुरु गऱ्यौँ होइन। त्यसले अलिकता धेरै यो प्रशासनिक सुधारहरूले नि चाहिँ राम्रो भयो भने त्यसले पनि धेरै कुराहरू गर्न सकिन्छ। जस्तै हामीले जिल्ला जिल्लामा चाहिँ अब हुने टुर्नामेन्टमा एउटा क्लबले तपाईँको चाहिँ महिनाको 3टा भन्दै खेल्न नपाउने, हामीले त्यो पनि सुरु गऱ्यौँ नि। वर्क पर्मिट नभइकन तपाईँको विदेशी खेलाडी खेल्न नपाउने सुरु गऱ्यौँ नि।
आज त एउटा क्लबले 3 ठाउँमा खेल्छ, 2 ठाउँमा खेल्छ त।
अब अहिले त दुई ठाउँमा एकै दिन दुई ठाउँमा खेलेर आयो भन्ने पनि कुरा सुनेँ मैले, त्यो हो कि मलाई थाहा भएन होइन।
हो त, हो एकदम हो।
अब विदेशी खेलाडी त अब चाहिँ अब त अराजकै भइसक्यो होइन। विदेशी खेलाडी त अब चाहिँ वर्क पर्मिट पनि नचाहिने भयो, जो आएर खेले पनि भयो। टुर्नामेन्टहरूमा त्यही देखियो। अब लिगमा पनि तपाईँलाई त्यो अब अहिलेसम्म अपिल कमिटीले डिसिजन गर्न सकेको छैन होइन।
छैन। यो खुमलटार र तपाईँ एपिएफ चाहिँ रेलिगेसनमा परेको, पछि एपिएफले उसलाई अपिल गरेको के अरे 3 स्टारको बारेमा होइन, त्यो पनि यत्तिकै छ, त्यो डिसिजन त गरेको छ।
अच्छा,
मैले दुईवटा, खास गरी दुईवटा व्यक्तिसँग तपाईँको रिलेसन चाहिँ कहाँनिर गएर बिग्रियो भन्ने कुरा चाहिँ मलाई अलिकति डाउट लाग्छ अहिले पनि।
कहाँ
एउटा चाहिँ तपाईँकै कार्यकालको महासचिव इन्द्रमान तुलाधरसँग, तपाईँहरू अहिले एक ठाउँमा त हुनुहुन्न नि त, उहाँ अहिले एन्फामा फर्केर जानुभएको छ।
अब यो मलाई सोध्नुभन्दा उहाँहरूलाई सोद्धाखेरि राम्रो हुन्छ है। मैले त्यस्तो मिसबिहेभ कसैले पनि गरेको छैन हेर्नुहोस् होइन। फुटबलमा इन्द्रमान मात्र होइन, धेरै मानहरू छन् होइन। अब कति
मैले किनभने जस्तो तपाईँलाई निर्वाचनकोमा पनि तपाईँसँगै हुनुहुन्थ्यो उहाँ होइन, पछि तपाईँहरूको चाहिँ हेटौँडा साधारण सभापछि तपाईँहरूको चाहिँ अलग अलग भयो बाटो, उहाँ फर्केर एन्फा जानुभयो एक वर्षपछि
अब यसमा म तपाईँलाई यो कुरा उठिहाल्यो त्यो पनि म भनिहाल्छु हेर्नुहोस्। अविश्वासको प्रस्ताव दर्ता गर्ने भनेर इन्द्रमानजी लाग्नुभयो, म लागेको होइन है फेरि।
तपाईँहरूले अध्यक्ष र महासचिवको विरुद्धमा।
अध्यक्ष र महासचिवको विरुद्धमा उहाँहरू लाग्नुभयो। मैले यो यस्तो यस्तो काम नगरौँ भने त्यसपछि फेरि उहाँहरूले मलाई कन्भिन्स गराउनु भयो। कहाँ कहाँ छलफल गरेर अब चाहिँ अब वीरबहादुरलाई चाहिँ कार्यवाहक अध्यक्ष बनाउनु पऱ्यो, मलाई चाहिँ 6 महिनापछिको अध्यक्ष बनाउनु पऱ्यो भनेर चाहिँ मलाई भन्नुभयो। यो सक्छ र भने मैले सक्छु भन्नुभयो उहाँहरूले। ल सक्छ भने साथीभाइहरूसँग सल्लाह गरौँ, अगाडि बढौँ भने होइन। त्यसपछि गएर अविश्वासको प्रस्तावको तयारीहरू सुरु भयो। त्यसपछि मैले अलिकता गाईँ गुइँ सुनेँ कि यो बार्गेनिङ टुल्सको रूपमा चाहिँ यो चाहिँ प्रयोग गर्दैछ भनेर मैले सुन्न थालेपछि मैले फेरि त्यो साथीहरूको सिग्नेचरलाई 2 दिन होल्ड गरिदिएँ।
अविश्वासको प्रस्तावको
होल्ड गरिदिएँ। त्यसपछि फेरि उहाँहरूले चाहिँ कराउनु भयो, सबै कराउनु भयो, सबैलाई बोलाएर फेरि सिग्नेचर गर्यो, निवेदन दर्ता गरियो। अब यो निवेदन उप चाहिँ तपाईँको चाहिँ फलोअप गर्ने, त्यसलाई चाहिँ जिम्मेवारी लिनुपर्ने त उहाँहरूकै काम हो नि त। मलाई त न लिडरसिप, मैले त्योभन्दा अगाडि त्यो थाहा पाइसकेपछि मैले तपाईँ कुनमा हो जे होस् मैले चाहिँ इन्टरभ्यू दिएर बिचको म चुनाव लड्दैन भनेर मैले एउटा मिडियालाई दिएको पनि थिएँ, किनभने यसको चाहिँ मिसइन्टरप्रेसन गर्न सक्छ भनेर मैले त्यो अविश्वासको प्रस्तावभन्दा 1-2 हप्ता अगाडि नै मैले चाहिँ आफ्नो कुरा प्रश्न राखिदिएँ।
आफ्नो कुरा प्रश्न गर्नु।
त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि हेटौँडा जाने कुरा गरेँ, हामी गयौँ। हामीले त्यो बेलासम्म के पनि थाहा थिएन। तर एउटा क्याम्प चाहिँ सिमरामा खडा गरेर रहेछ, यता सिग्नेचर गर्ने उता सपोर्ट गर्ने बसिरहेको रहेछ कि उता, यता सिग्नेचर गर्ने तर उता पल्टिएको टिम चाहिँ उतातिर सिमरातिर गएर बसिरहेको रहेछ। अनि हामीले भने अब हामी अब साथीभाइहरू सल्लाह गर्दाखेरि यो बहिष्कारै गरिदिउँ भन्ने भयो। त्यसै बहिष्कार गऱ्यो, हिँड्यो, उहाँहरूले पाउनुपर्ने पद पाउनुभयो त्यहाँबाट। जे होस्
अब भनेको त तपाईँहरूको चाहिँ फुटबलमा एउटा सहकार्य त त्यहाँबाट ब्रेक भएको देखिन्छ नि त।
अनि सहकारीको कुरा होइन, यो त कसो भन्दाखेरि डेभलपमेन्टको कुरा, सहकारीको कुरा, फुटबलको विकासको लागि भन्नु चाहिँ बेकार छ होइन। धेरै मान्छेले पद चाहेको छ, हेर्नुहोस्, पदसँगै आउने पछाडि के के आउँछ त्यो चिजहरू चाहेको छ होइन। होइन, अब के छ भन्दाखेरि फुटबलले पनि धेरैको घर परिवार चाहिँ चलाइदिएको देखिन्छ हामीले हेर्दाखेरि,
आफ्नो स्वार्थ मिल्नेपछि त जोसँग पनि सहकार्य हुने भयो नि त। त्यो समय तपाईँको समयमा पनि त थियो होला नि त त्यस्तो त।
त्यो पनि देखेँ मैले होइन।
तपाईँको पालामा पनि त तपाईँले केन्द्रीय समितिको सदस्यहरूलाई चाहिँ उपचार खर्चमा दिनुभयो चाहिँ परिवारको लागि पनि भन्ने छ।
होइन, उपचारको खर्च त तपाईँ कार्य समितिले पास गरेर दिने हो होइन। अब त्यसमा पनि हामीले क्राइटेरिया बनाएका छौँ, तपाईँको मेडिकल गाइडलाइनै बनाएर हामी दियौँ
त्यो आरोप पनि त तपाईँमाथि त लाग्यो नि त परिवारलाई सुरक्षा।
होइन। आरोप त लाग्छ हेर्नुहोस्। अब चाहिँ त्यहाँ मान्छे बिरामी भएको हुन्छ, मान्छे घाइते भएको हुन्छ, त्यहाँ चाहिँ आर्यघाटमा जानुपर्ने हुन्छ, त्यसको आर्थिक स्थिति नाजुक छ होइन, हस्पिटलमा जानुपर्ने हो।
अनि अर्को मैले अब एउटा इन्द्रमान तुलाधरसँगको यो कुरा भयो होइन, अर्को चाहिँ मैले पङ्कज नेमाङसँग पनि त तपाईँको त तपाईँ त चुनावमा दुईपल्टको निर्वाचनमा तपाईँहरूसँगै हो नि त।
हजुर होइन, पङ्कजजीसँगको कुरामा मलाई पनि आपत्ति छैन, इन्द्रमानसँगको पनि आपत्ति छैन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ चुनाव अब मसँग बस्न नचाहेपछि उहाँहरू जानु त पाउनुहुन्छ नि, पाउँदैन?
मजाले पाउँछ, किन नपाउनु,
नेपालमा तपाईँको पार्टीले चेन्ज गर्छ, त्यो मान्छे चेन्ज गर्ने के ठुलो कुरा भएर भने तपाईँले यसलाई सामान्य ढङ्गले लिनु न।
ठुलो कुरा हो।
उहाँहरू के को लागि लड्नुभयो, के गर्नुभयो भन्ने कुरा त अब तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो के। मसँग किन डिफरेन्ट भयो? मसँग त मैले बनाएको मान्छे धेरै मेरो विरुद्धमा पनि हिँड्छन्, त्यो त ह्युमन नेचर हो नि, स्वाभाविक नि।
त्यसलाई तपाईँ स्वाभाविकै लिनुहुन्छ।
तपाईँको भोलि आफूसँग भएको छोराछोरी आफूसँग हुँदैन।
अर्को एउटा विवादको तपाईँ कारण चाहिँ अब्दुल्ला अल मुताइरी, जो चाहिँ नेपाली राष्ट्रिय टिमको कोचको रूपमा तपाईँहरूले ल्याउनु भयो कतारको सहयोगमा होइन, उहाँको एउटा एरोगेन्सी देखिन्थ्यो काहीँ न काहीँ।
हजुर,
उहाँको चाहिँ फ्यान फलोइङ पनि राम्रो थियो, टिममा पनि सबै चिज रिजल्ट राम्रो हुँदा सबै राम्रै थियो होइन। पछिल्लो समयमा चाहिँ जब खेलाडीहरूसँगको डिस्प्युट उहाँको भयो, त्यसले चाहिँ पर्सनली तपाईँलाई पनि ड्यामेज गर्यो।
मलाई त भयो, तर फुटबलले के भयो तपाईँ भन्नु न?
तपाईँले चाहिँ अलिक बढी प्रोटेक्ट गर्नुभयो उसलाई, उहाँलाई भन्नु।
प्रोटेक्ट होइन, एग्रिमेन्ट गरिरहेको छ, मान्छेले बिचमा टिम हेरिरहेछ, बिचमा तपाईँको फायर गर्नु मिल्छ भन्ने
हजुर, त्यसले तपाईँलाई असर व्यक्तिगत रूपमा घाटा
मलाई असर गर्यो के भने म चुनाव हार्दाखेरि पनि मलाई पछुतो छैन।
छैन नि होइन? त्यसमा
मैले जुन डिसिजन गरेँ नि, अहिले त नेपाली फुटबलले देखिरहेछ नि,
तपाईँलाई घाटा चाहिँ त्यसले भयो नि होइन व्यक्तिगत रूपमा, त्यो त मान्नुहुन्छ तपाईँ?
अनि मलाई भयो, मेरो लागि त धेरै घाटो भयो। म त
तपाईँ निर्वाचनै हार्ने समय स्थिति बन्यो नि,
निर्वाचन त्यसले पनि हार्यो, अरूले पनि हार्यो, धेरै कारणले हार्यो, तर मलाई त्यसमा पछुतो छैन,
कारण एउटा कारण त्यो पनि हो, कस्तो छैन।
पछुतो छैन। किनभने म जितेर चाहिँ फुटबल त हार्नु भएन नि, फुटबलको सिस्टम त हार्नु भएन नि।
त्यो
कटारले त्यत्रो कन्ट्रिब्युसन दिइरहेछ, कटारले कोच पठाएको छ।
एउटा त्यो डिस्प्युटमा तपाईँलाई त्यसले पर्सनली काटा। अर्को चाहिँ के भने त्यति बेलाको वरिष्ठ उपाध्यक्ष अहिलेको अध्यक्ष हुनुहुन्छ पङ्कज नेमाङसँगको उहाँको विवादले पनि त तपाईँलाई पर्सनली एट्याक त भयो नि त। अझ तपाईँहरूको दूरी बढ्नमा, पङ्कज नेमाङ र तपाईँको दूरी बढ्नमा एउटा भूमिका त्यहाँ पनि छ नि त,
मैले यो जीवनको एउटा चाहिँ स्वाभाविक नियम जस्तो लाग्छ कि प्रकाश, मसँग दुश्मन गर्ने, मसँग विरोध गर्ने, म मेरो विरुद्धमा लड्ने, यो त तपाईँको चाहिँ मलाई यसलाई सामान्य स्वाभाविक हो क्या तपाईँको चाहिँ।
स्वाभाविक हो। तपाईँलाई कोहीप्रति पनि त्यस्तो गुनासो चाहिँ छैन?
त्यस्तो के पनि छैन मेरो। म आफ्नो कर्तव्यमा पनि पछाडि हट्दिनँ हेर्नुहोस्, तर कसैसँग के दुश्मन छैन हेर्नुहोस्। यो जीवनमा गर्दै जाने कुराहरू हुन् यो।
पछिल्लो समयमा चाहिँ तपाईँलाई एक सूत्रीय माग गणेश थापाको थियो कि कर्मा छिरिङ कुनै पनि मूल्यमा कर्मा छिरिङ आउनु हुँदैन भन्ने थियो उहाँको,
त्यसमा त्यो उहाँको स्वाभाविक काम हो त्यो, उहाँले त्यसलाई अन्यथा लिने कुरै छैन त्यो।
त्यसलाई पनि तपाईँले अन्यथा लिने कुरा छैन। फेरि प्रतिस्पर्धामा गइसकेपछि स्वभाविक।
त्यो सामान्य हो त्यो।
अब अर्को तपाईँसँग मैले जान्न चाहेको, तपाईँले सकेसम्म आफ्नो कुराहरू प्रश्न गरिदिनु भएको छ जस्तो लागेको छ मलाई, मैले केही छुटाएको छु भने पनि भन्नु होला होइन। अर्को मैले तपाईँको कार्यकालमा सुरुवात भएको, हुन त सुरुमा त्यसको पनि अलिकति विरोध भयो होइन, पछि तपाईँकै कमिटीबाट पनि विरोध भयो, एनएसएलको कुरा जुन तपाईँले चाहिँ चौधरी ग्रुप भनौँ न, नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट प्रणालीसँग तपाईँले स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणालीसँग तपाईँले जुन खालको सम्झौता गर्नुभयो, त्यति बेलाको सम्झौतामा त तपाईँले उहाँहरूसँग केही लिने भन्ने सहमति थिएन नि, एनएसएल आयोजना गर्न दिने भन्ने थियो, आर्थिक रूपमा त तपाईँहरूको केही कन्ट्र्याक्ट थिएन नि, थियो सुरुमा त थिएन पहिलो वर्ष।
लिने पनि छ होइन, यस्तो थियो स्कुल टुर्नामेन्टको चाहिँ हामीले चाहिँ
उहाँहरूले गरिदिनु पर्ने त्यसको स्पोन्सर
होइन पैसा सुरुमा त 55 लाख आयो नि त
क्विक्स कप भयो बढाउँदै लग्ने।
क्विक्स, त्यसपछि 60, 65, 70, 75सम्म जान्थ्यो।
अहिले त्यो टुर्नामेन्ट चाहिँ छैन, पैसा चाहिँ आउँछ।
त्यो टुर्नामेन्ट त छँदै छैन नि, टुर्नामेन्टै खाइदियो।
आज तपाईँलाई एनएसएलमा
स्कुल टुर्नामेन्ट जुन छ नि,
त्यो नै भएन।
स्कुलको त अब नेसनल टुर्नामेन्टै भएन होइन।
तपाईँहरूले चाहिँ एउटा प्रोग्राम त्यसमा हाल्नुभएको थियो।
अर्को कुरा के छ भन्दाखेरि त्यसको इन्कमको तपाईँको चाहिँ सेयरिङ चाहिँ युथ एकाडेमीमा हाल्ने, जुन अहिले क्लबहरूको चाहिँ मैले क्लबहरूको जुन एकाडेमी चलाएँ नि त्यो पैसा चाहिँ त्यहाँ ल्याएर हाल्ने भन्ने थियो, सिधै क्लबहरूलाई नै दिने भन्ने थियो।
आज एनएसएल तपाईँको सुरु गर्दाखेरि भनौँ न, तपाईँले सुरु गर्दा जुन खालको आलोचना खप्नु भएको थियो, आज त एनएसएल मात्रैले भए पनि नेपाली फुटबललाई अलिकति कम्तीमा काठमाडौँमा चाहिँ त्यो हान्ने स्थिति भयो।
भने यसमा पनि मलाई गौरव छ भने मलाई एनएसएलले पनि घाटा भएछ है चुनावमा फेरि, किनभने क्लबहरू मेरो विरुद्धमा गयो नि त, केही क्लबहरू होइन, तर मैले त्यो अडान त छोडेन नि,
ए हो, आज त्यो तेस्रो संस्करणमा आयोजना भइरहेछ।
तेस्रो संस्करणमा आयो नि त। लिडरसिपले के गर्नुपर्छ भने आफूले चलाएको कार्यक्रमहरू चाहिँ राम्रो हुनुपर्छ र त्यसलाई अडानमा राख्नुपर्छ।
पर्सनल बेनिफिटमा हेर्नु भएन तपाईँले।
भएन भएन। अब अहिले उहाँहरूले एनएसएलबाट ल्याएको 1.5 लाख रुपियाँ कहाँ खर्च गर्यो त?
1.5 करोड
1.5 करोड कहाँ खर्च गर्यो त? युथमा खर्च गर्यो?
त्यसको त कहीँ देखाउनु भएको जस्तो लाग्दैन खै
मलाई पनि थाहा छैन त्यो केमा खर्च गर्यो त।
उहाँहरूले त्यो।
हिजो त हामीले एकाडेमीमा खर्च गर्ने भनेर हामीले बोलिसकेको कुराहरू थियो, युथ फुटबलमा भनेर।
तपाईँ कसरी कन्भिन्स गर्नुभयो उहाँहरूलाई चाहिँ?
कसलाई
चौधरी ग्रुपमा गएर तपाईँले कसरी
अब मैले धेरै मान्छे कहाँ कन्भिन्स गर्नु गएँ, तर चाहिँ उहाँ कन्भिन्स हुनुभयो।
अरूहरूलाई पनि गर्नुभयो अप्रोच है?
अप्रोच धेरैले गरेँ मैले, उहाँलाई पनि 3-4 दिन लाग्यो। तर मैले चाहिँ जुन दिन ओके भने त्यही दिन विथिन आवरमा चाहिँ प्रेस कन्फरेन्स गरिदिएँ, किनभने बिग्रिन सक्छ भन्ने थियो कि
प्रेस कन्फरेन्स गर्नुभयो त? हो, तपाईँले बोलाएर हामी पनि आएको थियौँ नि त्यहाँ, कमिटमेन्ट कन्ट्र्याक्ट चाहिँ गरिहालौँ भनेर।
गरिहालौँ भन्ने थियो होइन। किनभने यो त फेरि को कोही कता लाग्छ, कोही बिगार्न लाग्छ नि त, यहाँ त बनाउनुभन्दा बिगार्नेमा लाग्ने पछाडिबाट लाग्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो अब एनएसएल पनि एउटा चाहिँ अहिले त अब चाहिँ उहाँहरूको त इज्जत जोगिने खालको चाहिँ टुर्नामेन्ट त्यही भएन अहिले।
भयो।
के कसो अहिलेको साथीहरूको
अनि अलिकति तपाईँको कार्यक्रममा एउटा कन्ट्रोभर्सी पनि आयो नि, जस्तो तराईको विषयमा तपाईँले बोलेको कुरालाई त्यो पनि एउटा कन्ट्रोभर्सीमा आएको थियो होइन,
त्यो पनि बनायो होइन, बनाइयो हिँडियो, मलाई सिद्ध्याउने हिसाबले हिँड्यो, तर त्यसले केही पनि भएन।
संसदसम्म पुग्यो नि होइन त्यो विषय पनि होइन। अब एक वर्ष बाँकी छ एन्फाको कार्यकाल, नयाँ अहिलेको कार्यकाल, अबको चाहिँ तपाईँले केही सोच्नु भएको छैन त भनिसक्नु भएको छ, तपाईँको फेरि कन्टेस्ट गर्ने केही सम्भावना तपाईँले देख्नु भएको छ आफैले कि त्यो विषयमा सोच्नै भएको छैन कि?
त्यसको विषयमा सोचेको छैन। साथीभाइहरूले चाहिँ धेरैले चाहिँ अब चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने कुराहरू गरिरहेका छन्, तर मैले अहिलेसम्म पनि सिचुएसन चाहिँ राम्रो देखिरहेको छैन होइन। अब 1 वर्षमा चुनाव हुन्छ कि 1.5 वर्षमा चुनाव हुन्छ कि 2 वर्षमा चुनाव हुन्छ।
तपाईँलाई हिजो पङ्कज नेमाङलाई जसै गरी तपाईँलाई आज गणेश थापाले सहयोग गर्ने सम्भावना कति देख्नु भएको छ?
त्यो त मैले कन्टेस्ट गर्ने कुरै गरेको छैन, अनि सहयोग लिने कुरा कहाँ गर्नु जाने भने
यदि त्यो परिस्थितिमा हाइपोथेटिकल कुरा मानौँ न, यसलाई काल्पनिक कुरा मानौँ न, भोलि तपाईँहरू एकै ठाउँमा उभिएर एक ठाउँ सम्भावना छ कि छैन त?
होइन होइन होइन, अहिलेसम्म केही कुरै गरेको छैन। अब यो म चाहिँ काल्पनिक कुरा गर्दिनँ के प्रकाशजी,
होइन, हामीले त्यो देख्यो भने पनि अचम्म हुँदैन कि नेपाली फुटबलमा भन्यो।
होइन काल्पनिक कुरा जुन बेलामा म एनाउन्स गर्छु त्यो बेलामा चाहिँ काल्पनिक होइन, यथार्थी कुरा गरौँला। तर एनाउन्सै गरेको छैन। अहिलेको सिचुएसन नै तपाईँको चाहिँ एकदमै तरल छ।
तर जसरी उहाँले अहिले कुरा गरिराख्नु भएको छ नि, आफ्नो समयको कुरा गर्नुहुन्छ, सोसियल मिडियामा त तपाईँले पनि हेर्नुहुन्छ होला नि उहाँको, होइन? तपाईँको पनि एउटा ह्युमन नेचर भएपछि तपाईँले पनि आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले सबै कुरा सोसियल मिडियामा हाल्नुहुन्न होला, तर तपाईँको आफ्नो अब्जर्भेसन त हुन्छ नि। उहाँको कार्यकालमा तपाईँ त्यत्रो समय बस्नुभयो, तपाईँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ, फुटबलको विषयमा उहाँले पनि कुरा गर्नु राख्नु भएको हुन्छ, तपाईँले त्यति सार्वजनिक रूपमा यसरी इन्टरभ्यू पर्दाखेरि बोल्नुहुन्छ, तपाईँले सोसियल मिडिया थ्रु त आफ्नो कुरा राख्नुहुन्न। उहाँले जुन अहिले भनिराख्नुहुन्छ नि, बारम्बार आफ्नो समयको कुराहरू गरिराख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको के छ मूल्याङ्कन?
एउटा कुरा नि सबैको आफ्नो नेचर हुन्छ होइन, होइन
मैले यो व्यक्तिगत कुरा गर्न खोजेको होइन, तपाईँहरू एउटा जिम्मेवारीमा भएको हिसाब भइसकेको भएर
होइन होइन होइन, सबैको आफ्नो नेचर हुन्छ होइन। कोही सोसियल मिडियालाई नै एकदमै माध्यमबाट आउन खोज्छन्, कोही आउँदैनन्। कसैलाई धेरै बोल्न पनि मन लाग्दैन, थोरै बोलौँ काम धेरै गरौँ भन्ने हुन्छ। सबैको आफ्नो नेचर हुन्छ क्या तपाईँको चाहिँ। अब त्यसले गर्दाखेरि चाहिँ सबैले आफ्नो कुरा जुन राखिरहेछ त्यो नेपाली फुटबलको लागि राखेको होला, राखिराख्नु भएछ होइन, बुझौँ होइन।
भन्ने बुझौँ हामीले त्यसरी।
तर यस्तो किसिमको सिचुएसन हुनुपर्छ कि अब व्यक्तिगत स्वार्थभन्दा पनि, आफ्नो स्वार्थभन्दा पनि अब नेपाली फुटबलको स्वार्थको लागि चाहिँ तपाईँको चाहिँ एक हुनुपर्छ। अब यो पदमा बस्ने हो, फेरि चाहिँ विदेश घुम्ने हो होइन, अलिअलि भत्ता खाने हो भन्छ। अब यो फुटबल यसरी नै चलायो भने केही फरक पर्दैन। तर नेपाली फुटबल ड्रास्टिक चेन्ज हुने सबै मिल्नुपर्छ, जिल्लादेखि लिएर क्लबहरू सबै मिल्नुपर्छ।
तपाईँले भनेको जस्तो त्यो अहिलेको निर्वाचनको प्रक्रियाको कुरा छ नि, तलैबाट आउने चिजहरू अलिकति अलिकति विवेक पनि त पुऱ्याउनु पऱ्यो नि। तपाईँ लिडरसिप छान्नको लागि त तपाईँलाई चाहिँ आफ्नो सहजता मात्रै हेरिदिने, तपाईँले म कहाँबाट विदेश जान पाउँछु या मैले के पाउँछु भन्ने मात्रै शर्त हेरिदिने, या नेपाली फुटबललाई हाँक्न सक्ने मान्छे को हो भनेर हेर्ने त?
अब यसमा चाहिँ तपाईँको चाहिँ अलिकता एजुकेटेड चाहिँ हुनैपर्छ। नेपालको हरेक क्षेत्र है, म फुटबल मात्रै भन्दिनँ, हरेक क्षेत्रमा एजुकेटेड चाहिँ हुनुपर्छ।
बुझेँ, मैले बुझेँ तपाईँको।
किन भन्दाखेरि नेतालाई गाली गर्नुभन्दा अगाडि नेतालाई भोट हाल्नेले पनि आफ्नोतिर पनि हेर्नुपर्छ कि
तपाईँ त्यो त सिस्टमकै एउटा पार्ट त हो नि त।
सिस्टमको पार्टै हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मैले गल्ती गरेँ भनेर नेताले गाली गरेर पुग्दैन कि।
अब अनि जस्तो व्यक्तिगत रूपमा तपाईँ आफ्नो गणेश थापाको मूल्याङ्कन गर्नु पऱ्यो, उहाँले आफ्नो कार्यकाल 20-22 वर्ष उहाँ एन्फाको प्रेसिडेन्ट रहनुभयो, 20 वर्ष रहनुभयो भन्नुहोस् न, तपाईँको चाहिँ 52देखि 72सम्म रहनुभयो होइन। त्यो कार्यकालको तपाईँको त एउटा लामो समय तपाईँ पनि सहयात्री हुनुभयो, उहाँको कार्यकाललाई मूल्याङ्कन गर्नु पर्ने तपाईँ कसरी गर्नुहुन्छ त?
तपाईँले मैले मूल्याङ्कन गरेर नै अन्धभक्तै भएर काम गरेको थिएँ नि त्यो बेलामा होइन भने, अनि त्यसलाई के भन्ने, अब फेरि भनिराख्नुपर्छ र भने।
गर्नुभएको थियो। जति बेलासम्म तपाईँले उहाँसँग भनौँ न, तपाईँले एउटा आत्म सम्मानमा ठेस पुगेको फिलिङ नगरुन्जेलसम्म त तपाईँले साथ नै दिनुभयो नि त होइन।
आत्मसम्मान भयो, संस्थागत कुराहरू आएपछि न अलिकता पारदर्शी क्लबहरूको पनि धेरै गुनासोहरू आयो होइन।
पारदर्शीको कुराहरू पनि आयो,
अब त्यो भएपछि त अनि त्यसपछि गएर म त अब हामी पनि अब चाहिँ के गरौँ भनेर चाहिँ एउटा समाजमा जन्मेको मान्छे भएपछि त केही अब सङ्गठनलाई अलिकति संस्थालाई अलिकति चेन्जेसको लागि चाहिँ हामीले लडेको हो होइन।
स्वाभाविक थियो,
त्यसले गर्दाखेरि परिवर्तन चाहिँ संस्थागत परिवर्तन निरन्तर हुनुपर्छ।
सम्भव छ।
फुटबलको सबलीकरण र आर्थिक रूपमा चाहिँ सस्टेनेबलको लागि चाहिँ काम गर्न सक्ने खालको चाहिँ अब चाहिँ टिम बन्नुपर्छ। अहिलेको जुन डेढ अर्ब चाहिँ फुटबलको लागि इनफ छैन
तर क्षमता भएको मान्छे मात्रै तपाईँ लिडरसिपमा पुग्छ भन्ने जरुरी पनि त छैन नि।
छैन छैन छैन
छ त? जुन जुन सिस्टममा तपाईँ काम गरिराख्नु भएको छ त्यहाँ त जो कोही पनि हुनसक्छ नि त।
छैन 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 छैन।
तपाईँले सङ्ख्या पुऱ्याउनु हो भने तपाईँ जो को पनि हुन सक्यो नि त।
सङ्ख्या पुरा भयो।
तपाईँसँग क्षमताको कुरा त त्यो पछिको कुरा भयो नि,
क्षमता भन्ने कुरा त तपाईँको चाहिँ सङ्ख्या पुऱ्याउँदाखेरि क्षमता त्यहीँ
काम गर्दै गएपछि आउने होला। त्यस
खतम भइसकेको हुन्छ क्या। कुरो बुझ्नुभयो?
तपाईँको इनर्जी चाहिँ जति।
एनर्जी त्यहीँ सिधिसकेको हुन्छ।
अनि यति तपाईँको यति गाह्रो गरी गरी तपाईँ किन बोक्ने त भने यो सबै चिज, त्यसले के को लागि त? के अलिकति अलिकति तपाईँको चाहिँ
होइन होइन, मैले त्यो बेलामा त लाग्यो बोकियो, होइन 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 होइन, मैले लाग्यो भोगियो, परिवर्तन पनि गरियो, संस्थागत परिवर्तन पनि गर्न खोजियो।
सामाजिक प्रतिष्ठाको लागि मात्रै हो तपाईँले?
20 महिनाको कोभिड पनि मैले भोगेकै हो, भूकम्प पनि मैले भोगेकै हो, होइन? हो कि भन्नुहोस् न। त्यसपछि गएर केही परिवर्तन पनि भएको छ। मैले टुर्नामेन्टको कुरा गरेँ आउँदा तपाईँलाई म एउटा नयाँ कुरा भन्छु आज।
गर्नुभयो। हजुर।
पाकिस्तानमा के अरे बङ्गलादेशमा टिम जानुपर्ने खेल्नलाई, कोभिड बन्द छ, बन्द थियो।
को टाइममा फ्रेन्डली म्याचेस थियो सायद, होइन? हजुर।
म पनि कोभिड लगाएर बसिरहेको थिएँ।
हो।
त्यो बेलामा टिम कसरी उडायो होला तपाईँले विचार गर्नुहोस्।
हो, हामीले टिम गएको भन्ने चाहिँ थाहा छ, अब त्यो भित्रको सबै कुरा त थाहा भएन।
त्यो बेलामा तपाईँको चार्टर गऱ्यो भने तपाईँको चाहिँ एउटा खेलाडीको 40-45 हजार पर्थ्यो।
हो।
अब मैले अनि त्यो सोचेँ, त्यो अब यो टिकटलाई कसरी सस्तो गर्न सकिन्छ भनेर बुझेँ। मैले बङ्गलादेशमा भएको चाहिँ एम्बेसडर, नेपालको एम्बेसडरलाई फोन गरेँ। किन सोधेँ भन्दाखेरि त्यहाँ त धेरै नेपाली मेडिकल स्टुडेन्टहरू त्यहाँ पढ्ने जाने, त्यहाँ फसेको थियो, आउने थियो, जाने थियो, जाँच दिनुपर्ने थियो। अनि त्यसपछि गएर मैले उहाँलाई सोधेँ। उहाँले के भन्नुभयो भन्दाखेरि यहाँबाट फर्किनुपर्ने पनि छ, त्यहाँबाट फर्किनुपर्ने पनि छ, यहाँबाट जानुपर्ने पनि छ भन्नुभयो उहाँले। त्यहाँबाट फर्किनुपर्ने चाहिँ त्यहाँ धेरै फसेर जानुपर्ने, जहाँ सकेर फर्किनुपर्ने, यहाँबाट जानुपर्ने चाहिँ तपाईँको चाहिँ भाइबा साइबा दुनियाँ जाँच दिनुपर्ने, बाँकी विद्यार्थीहरू यहाँ रहेछ। त्यसको नम्बर्स मैले मागेँ। नम्बर्स मागिसकेपछि मैले त्यसपछि गएर हिमालयन एयरलाइन्स र श्री एयरलाइन्ससँग कुरा गरेँ, कतिमा कतिमा लान सकिन्छ, टु वे नि आउने जाने प्याक भएपछि त कतिमा सकिन्छ भनेर सोधेँ। 19,000, 22,000, 23,000को कोटेसनहरू कुरा आयो।
पर हेड आयो।
अनि त्यसपछि मैले एम्बेसडर साहबलाई रिक्वेस्ट गरेर हजुरले एउटा नोटिस निकालिदिनुहोस् न भने मैले। नेपाली फुटबल टिम पनि आउँदैछ यो डेटमा, विद्यार्थीहरू उताबाट फर्किने यताबाट जानेको नम्बर चाहिँ इनरोल गर्नु भनेर चाहिँ नोटिस निकाल्न लगाएँ। त्यसपछि पहिले एयरलाइन्सहरू जाने नमान्ने एयरलाइन्सहरू म जान्छु म जान्छु भनेर आयो। त्यसपछि अब उताबाट आउने पनि पुरा भयो, यताबाट। त्यसपछि हामीले हिमालयन एयरलाइन्ससँग कुरा गरेर यताबाट पनि सिट प्याक गरेर पठायो, उताबाट पनि सिट प्याक गरेर पठाएर फेरि आउँदाखेरि पनि फेरि जस्तै यताबाट ड्रप गर्दाखेरि मात्रै कुरा भएन नि, फेरि अर्कोपल्ट लिन जाँदाखेरि पनि सिट प्याक गर्नु पऱ्यो, अर्कोपल्ट आउँदाखेरि पनि पुरा गर्नु पऱ्यो, उसको घाटा हुनु भएन।
आउँदा
यसरी चाहिँ हामी टिकट सस्तोमा मिलाएर पठाइदियौँ। अब तपाईँलाई थाहा छ इराक जानुपर्ने थियो, हेर्नुहोस् त्यो बेला पनि कोभिड, फ्लाइट सबै बन्द थियो। एउटा खेलाडीको 78,000 के अरे $78,000 चाहिँ तपाईँको चाहिँ चार्टर गरेको लाग्दो रहेछ। अनि 78 होइन, 1.5 करोड कि कतिको चाहिँ टोटलमा आयो कि।
एकजना प्लेयर टोटलमा 1.5 करोड।
त्यसपछि गएर अनि मैले फेरि त्यहाँ पनि सोच्नुपर्ने भयो, अब खेलाडी पठाउनै पर्ने भयो यार, इराक र त्यहाँ कुवेतमा पठाउनु पर्ने। त्यसपछि मैले फेरि त्यसमा रिसर्च गर्न थालेँ। यहाँबाट चाहिँ विदेशीहरू चाहिँ कुन कुन प्लेन चाहिँ तपाईँको आउने जाने गरिरहेछ भनेर खोज्न थालेपछि अमेरिकन सिटिजनसिपहरूको रेस्क्यु गर्ने प्लेन चाहिँ कटारको बुक गरेर रहेछ कि। कटारको म्यानेजरसँग कुरा गरेर मैले त्यसपछि गएर उहाँसँग कुरा गरेँ। त्यसपछि गएर उहाँले अमेरिकन एम्बेसीको यो यो मान्छेसँग कुरा गर्नुहोस् भन्नुभयो। त्यसपछि गएर नर्मल फेयरमा चाहिँ काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ इराकमा उडाउने काम गरियो। यस्तो यस्तो सिचुएसनमा चाहिँ हामीले चाहिँ कामहरू गर्दै यो त एउटा मैले आज तपाईँको अगाडि मात्रै बोलेको, यो त नयाँ कुराहरू थियो क्या।
क्राइसिस म्यानेज पनि गर्ने। अब एउटा व्यस्तता हुन्छ नि त होइन, एन्फा अध्यक्ष हुँदाखेरिको एउटा व्यस्तता।
अनि अर्को एनएसएलको कुरा गरौँ न, तपाईँलाई थाहै छ नि, फर्स्ट कोभिड सकेपछि सेकेन्ड कोभिडमा हामीले एनएसएल गऱ्यौँ नि।
ल प्लिज। हजुर,
जहाँ गयो भने विरोध गरेछ, जहाँ भने सिडिओ कार्यालय गयो, गृह मन्त्रालय गयो, यो कोभिडको एउटा चाहिँ कमिटी थियो नि त्यहाँ गयो, त हुँदैन भनेर। युरोप अमेरिकामा फुटबल चाहिँ कोभिडको चाहिँ कोभिड हुँदा हुँदै पनि फुटबल कसरी चलाउने भन्ने किसिमको चाहिँ प्रोटोकल तयार भयो।
प्रोटोकल एउटा तयार
प्रोटोकल तयार भएपछि विभिन्न निकायहरूमा आफै गएर प्रेजेन्टेसन गर्ने गर्यो, पोलिटिकल लबी पनि लगायो।
नेपालमा त के
एनएसएलको अर्गनाइजर चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै ब्याक हुन लागेको थियो, मैले जबरजस्ती तपाईँको चाहिँ त्यहाँ राखेर
पहिलोचोटि त तपाईँहरू बिना दर्शक गर्यो नेपालमा, त्यो त अब फेरि हुन्छ हुँदैन त थाहा छैन होइन, त्यो पनि एक्सर्साइज भयो जे होस्।
बिना दर्शक भने त्यो पनि हामी गऱ्यौँ नि, केही इन्सिडेन्ट पनि भएन, के पनि भएन होइन।
हो नि, हो नि, भएन। सबैभन्दा बढी लोकप्रिय पनि त्यही बेला भयो सायद जस्तो लाग्छ मलाई।
तर त्यसले एउटा नेपाली जनतामा चाहिँ राहत भयो। 24 घन्टा कसरी बस्थ्यो यार नेपालीहरू यार, दुईवटा म्याच त हेर्न पाएन यार
पायो पायो,
होइन। त्यो बेलामा सबैभन्दा भ्युवर्स बढी भएको रहेन, 80,000 90,000 चाहिँ भ्युवर्स भएको थियो।
बढी थियो, हो नि, हो हो हो,
अनि त्यो एनएसएल तपाईँको चाहिँ गराएपछि मलाई यति आनन्द लाग्यो। म तपाईँको कोभिडको बेलामा पनि म पोखरा गएर, पोखराबाट म मुस्ताङ गएर अनि त्यो एनएसएल हेरेको थिएँ कि म,
आफ्नो व्यक्तिगत अनुभव पनि त्यो छ।
यो यस्तो आनन्द लागेको थियो कि जीवनमा।
त्यो त तपाईँले आफूले एउटा इनिसिएसन, एउटा सपना देखेको चिज हो नि त त्यो त।
सपना देखेको हो त्यो, तर गर्न पनि पाएँ नि। कोभिडको बेलामा पनि तपाईँको च्यालेन्जिङसँग संसारभरि तपाईँको च्यालेन्ज भइरहेको बेलामा मैले त्यति गर्दाखेरि त्यहाँनिर टिकटको कुरा भयो, आउने जाने खेलाडीहरू आउने जाने कुराहरू भयो, तपाईँको कटारमा कसरी लग्यो त्यसको पनि त कहानी छुट्टै छ फेरि।
भने यो एउटा मात्रै बसाइले त्यो सबै भ्याउँदैन रहेछ तपाईँको।
होइन सकिँदैन, किनभने हामीसँग पैसा थिएन, उडाउनु पर्ने थियो, पैसा कहाँबाट म्यानेज गर्ने थियो, कसले स्पोन्सर गर्ने भन्ने कुरा थियो, धेरै कुरा गाह्रो कुराहरू थियो नि। आर्थिक त्यो बेला अहिलेभन्दा आर्थिक मन्दी त्यो बेलामा थियो नि।
यो सबै कुरा त तपाईँको काहीँ न काहीँ एउटा किताबको रूपमा आयो भने मात्रै पढ्न थाहा पाइने रहेछ, नभए त एउटा इन्टरभ्यूले त तपाईँको सबै चिज त आउन गाह्रो रहेछ होइन?
त्यो पनि गरौँला, तपाईँहरूको साथ पायो भने त्यो पनि गरौँला।
अब अहिले चाहिँ तपाईँ भनौँ न, अब एन्फाबाट तपाईँको व्यस्तता त घट्या छ, तपाईँ त रातभरि ट्राभल गरिराख्ने भन्ने थियो कि फुटबलमा हुँदाखेरि चाहिँ तपाईँ कहिले कुन ठाउँमा पुग्ने, कहिले कुन ठाउँमा, कहिले देश दौडा पनि गरिराख्नुहुन्थ्यो तपाईँ। अब अहिले त तपाईँसँग समयको हिसाबले त समय छ नि त तपाईँसँग,
त्यो बेलामा म पोखराबाट तपाईँको चाहिँ पोखराको मुख्यमन्त्रीसँग भेटेर, बागमतीको मुख्यमन्त्रीलाई भेटेर
एकै दिनमा
एकै दिनमा तपाईँको चाहिँ भोलिपल्ट कोशी प्रदेश 1 नम्बर प्रदेशको मुख्यमन्त्रीले भेट्नलाई पनि
जानुभयो,
तपाईँको चाहिँ बिहान हिँडेँ, त्यहाँ हेटौँडामा काम सक्यो, त्यसपछि फेरि त्यहाँबाट कोशी गएर 2 दिनमा तपाईँको चाहिँ 3टा मुख्यमन्त्रीसँग भेटेर पनि सम्झौताहरू गरेको थिएँ।
त्यति एक्टिभ हुनुहुन्थ्यो। अब आज त त्यो समय तपाईँसँग पर्याप्त छ। अब यो समयलाई चाहिँ तपाईँ केमा खर्च गर्दै हुनुहुन्छ अहिले?
होइन मेरो अहिले राम्रै भएछ। मेरो त्यो बेलामा अलिकति हेल्थ पनि बिग्रिएको थियो, अहिले हेल्थ पनि सुधार भयो। अहिले हाइकिङ गर्छु, वाकिङ गर्छु, एक्सर्साइज गर्छु, सबभन्दा नयाँ कुरा स्विमिङ सिक्यो, स्विमिङ सिकेँ होइन।
स्विमिङ सिक्नुभयो। अनि खेती पनि त्यो बोट बिरुवा लाउँदै हुनुहुन्छ आफ्नो त्यहाँ?
अनि 500वटा जति फलफुलको बोटहरू अहिले 2.5 वर्ष भयो हुर्कियो, त्यो आनन्द आउँछ। केही म केही गरौँ भन्ने गरेर बस्छु होइन। अनि केही अब चाहिँ यो हर्बलको प्रोडक्टहरू पनि प्रोडक्ट गर्नलाई ट्रायल गर्दैछु होइन।
हजुर हजुर हजुर।
अनि केही कृषि कर्म पनि गरौँ, अलिकति नयाँ नयाँ छ त्यो अहिले चाहिँ भन्दाखेरि कम्प्लिट हुँदैन, हतार हुन्छ, त्यो चाहिँ पछि देखाउँदाखेरि नै राम्रो होला।
हतार हुन्छ? ए हजुर हजुर हजुर। रिजल्टमै।
हजुर।
अब तपाईँले अबको साधारण सभामा के भूमिका हुन्छ चाहिँ भन्नु भएन प्रश्न होइन, तर तपाईँ आफू रहे पनि भए पनि नभए पनि एउटा लिडरसिप राम्रो आओस् भन्नको लागि पनि त तपाईँको प्रयास त त्यहाँ त हुन्छ नि त।
अनि पहिले त त्यो दिन आओस्, त्यो दिन आएपछि साथीभाइहरूसँग छलफल गरौँला। अब अहिले दिनै धेरै बोलिराख्दाखेरि राम्रो पनि हुँदैन।
हजुर, राम्रो हुँदैन। हजुर हजुर। फेरि काम गर्नेहरूलाई काम गर्न समयसम्म काम गर्न पनि दिनुपर्छ।
म चाहिँ कसो भन्दाखेरि म चाहिँ एक्सन भन्दा पनि action speak louder than speech भन्छ नि त होइन।
हजुर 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 हजुर।
कामले धेरै बोल्नु दिनुपर्छ, बोलेर भन्दा त्यो काम
समय आएपछि सबै कुरा प्रष्ट हुन्छ।
समय आएपछि अब फुटबलमा छलफल पनि गरौँला, मन्थन गरौँला। एउटा कोर्स के हो त, अब चुनाव त लड्ने, कहाँ जाने हो चुनाव लड्ने, क्लियर हुनुपर्छ कि। अब मैले धेरै कोही लिडरसिपमा आयो भने यसरी चलाउने हो भने त छलफल गरेर चुनाव लड्यो भयो, यसरी नै चलाउने हो भने त त्यसमा त हामी जस्तो मान्छे नआउँदा नै राम्रो हुन्छ।
हजुर।
भएको अलिअलि भएको इज्जत पनि जान्छ हेर्नुहोस्।
अहिले त सबैभन्दा बढी आलोचना त लिडरसिपले खपिराख्नु परेको छ नि,
लिडरसिप होइन इज्जत जान्छ कि। तपाईँ फुटबलको अध्यक्ष हुनसाथ त रङ्गशाला बिग्रिए पनि उसको टाउकोमा आउँछ, रङ्गशाला सफा नभए पनि उसको टाउकोमा आउँछ, पानी जम्दाखेरि पनि उसकै टाउकोमा आउँछ।
सबै कुराको जवाफदेही हुनु पऱ्यो,
तपाईँको चाहिँ देशभरिको रङ्गशाला तपाईँको चाहिँ यत्रो बनाएको छ, अहिले यत्रो रङ्गशाला बनाएको छ नि, अब सबैमा घाँस उम्रिन थाल्छ, त्यसको मेन्टेनेन्स हुन्छ, त्यो बेलामा पनि गाली खानुपर्छ, जवाबदेही हुनुपर्छ होइन।
जवाफदेही चाहिँ हुनुपर्ने भयो, त्यो सबै चिजको लागि तयारी पनि हुनु पऱ्यो नि त फेरि।
होइन त्यसको लागि चाहिँ एउटा चाहिँ कोर्सै डेभलप गर्नुपर्छ। अब फुटबलमा जाने हो भने चाहिँ फुटबल अब कसरी बनाउने भन्ने छलफल चाहिँ एजेन्डा चाहिँ पहिला तयार हुनुपर्छ।
तर अब तपाईँले जति जति
मैले भन्नुपर्दा चाहिँ अब चाहिँ दुई तिनवटा कुरा चाहिँ गर्ने हो भने चाहिँ फुटबलमा सबै मिल्नुपर्छ।
जस्तो
एउटा चाहिँ अब होम एन्ड अवे गर्नै पर्छ,
पऱ्यो। त्यसको लागि त सबैजना एक ठाउँमा आउनै पऱ्यो फेरि।
एक ठाउँमा आउनु होम एन्ड अवे मुखले बोलेर भएन फेरि, होइन? फाइनेन्सियली सस्टेनेबिलिटी क्लबहरूलाई गर्नुपर्छ, होइन? अब अहिलेको साथीहरूले चाहिँ पैसा आएपछि लिग घोषणा गर्छ, पैसा आएपछि लिग कम नकआउट घोषणा गर्छ, त्यो होइन कि स्रोत कन्फर्म गरेर अनि कार्यक्रम घोषणा गर्नुपर्छ,
त्यो त फेरि लिग भने त तपाईँको चाहिँ फिफाको ग्रान्टबाट सधैँ चलाउने पनि त होइन होला नि, तपाईँ आफ्नो रिसोर्सेस चाहिँ तपाईँ
होइन? यो त तपाईँको चाहिँ नेपालले धेरै घाटा पऱ्यो नि, आफ्नै रिसोर्सले चलाउनु पर्ने हो नि लिग भनेर।
अर्को अर्को प्रोग्रामको काटेर नै हाल्नुपर्ने होला नि त्यसमा पैसा।
यो त स्पेसल प्रोजेक्टको पैसा सबै लिग चलायो नि त,
अनि लिगमा त तपाईँको खास त लिग त आफ्नो रिसोर्सेसबाट चलाउनु पर्ने चिज हो नि त।
आफ्नै रिसोर्सबाट चलाउनुपर्छ।
अनि
अनि अर्को कुरा के छ भने होम एन्ड अवेले मात्र पुग्दैन, नेपालको कानुनमा धेरै सुधार गर्नुपर्छ।
के को लागि त्यो चाहिँ
क्लबहरूमा स्पोन्सर चाहिँ गर्न सक्ने चाहिँ वातावरण बनाउनु पर्यो।
बनाइदिनु पऱ्यो।
पोलिसी मात्र बनाइदिए भयो सरकारले, इम्प्लिमेन्ट क्लबहरूले गर्छ,
इम्प्लिमेन्ट त क्लबहरूले नै गर्छ नि, यो कुरामा तपाईँहरूले पनि त लबिङ गर्नु पऱ्यो।
लबिङ गर्नुपर्छ। एन्फाको लिडरसिपमा आएकोले चाहिँ यसमा लबिङ गर्नुपर्छ। क्लबहरूलाई चाहिँ तपाईँको पूर्वाधार मिलाउनुपर्छ। कुनै क्लबले जग्गा किन्नु सक्दैन कि अहिले संसारमा कुन क्लबले आफ्नै जग्गा किनेछ र भने लिजमा लिने हो, लिजमा भएको गभर्मेन्टको जग्गाहरू मिलाइदिनु पऱ्यो क्लबहरूलाई, होइन? होम एन्ड अवेको लागि चाहिँ तपाईँको चाहिँ वातावरण बनाइदिनु पऱ्यो। जस्तो मेरो क्लब चाहिँ सुर्खेतमा जान्छ भने अथवा चाहिँ हेटौँमा जान्छ भने त्यो क्लब के कारणले त्यहाँ जाने त? आर्थिक रूपले त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट फाइदा हुन्छ भन्ने वातावरण बनाउनुपर्छ।
बनाउनु पऱ्यो। तपाईँको फ्यान फलोइङ होला, भोलि त्यहाँबाट इन्कमको कुरा होला
फ्यान फलोइङ बनाउनु पर्छ, इन्कमको कुरा हुन्छ, गेट मनी उसलाई दिनुपर्ने हुन्छ, आफैले दिनुपर्ने हुन्छ, आफैले आयोजना गर्नुपर्ने
भन्ने हुन्छ। बढीभन्दा बढी इकोनोमिकल्ली मोबिलाइज हुनु पऱ्यो फुटबलको लागि पनि,
होइन। इकोनोमी नभएको के पनि हुँदैन,
हुँदैन? अल्टिमेट त त्यही नै भयो।
आर्थिक नभएको के पनि हुँदैन,
फेरि सबै तपाईँको फुटबलमा इन्भल्भ हुने सबै मान्छे पेड भएन भने त यो त सधैँ दिन त रन गर्न गाह्रो हुन्छ नि त,
सक्दै सक्दैन। यो पागलहरूले मात्र फुटबल त कहाँ चल्छ र भने, होइन?
चल्दैन नि होइन? तपाईँको एउटा इमोसन्सले चल्ने चिज त होइन।
इमोसनले चल्दैन क्या तपाईँको चाहिँ। अनि क्लबहरू चाहिँ तपाईँको चाहिँ अब चाहिँ लिमिटेडमा जानुपर्छ।
अब हामी पुरानै कुरा मात्रै गरेर हामीले यसरी खेलेका थियौँ भनेर त भएन,
क्लबहरूको चाहिँ सेयर चाहिँ आइपिओमा जानु पऱ्यो।
बढीभन्दा बढी पार्टिसिपेट गराउनु पऱ्यो, त्यही त हो नि।
गर्नु फ्यान फलोइङ भनेको त्यही त हो नि।
हो,
तपाईँ जब फ्यान बनाउँछ त्यसले त्यसको सेयर किन्ने भयो,
तपाईँ आफ्नो क्लबमा चाहिँ त्यो कुराहरू इम्प्लिमेन्ट गर्ने सोचमा हुनुहुन्छ?
सोचमा छु।
एउटा मैले भन्न खोजेको चाहिँ नमुनाको लागि पनि हुनसक्छ नि त।
अब मैले नमुना बनाएर भने पहिले त पोलिसी एन्फाको पोलिसी चाहियो, त्यसपछि गएर क्लबहरू तपाईँको चाहिँ प्राइभेट कम्पनीमा जान सक्ने चाहिँ आर्थिक नियमहरूले सरकारको चाहियो, होइन?
चाहियो, जानु पऱ्यो, चाहियो, आर्थिक गतिविधि गर्न पाउनु पऱ्यो,
त्यसपछि गएर आर्थिक गति हुनु पऱ्यो, त्यसपछि गएर त्यसले रेस्टुरेन्ट चलाउने, त्यसले चाहिँ टी सर्ट उत्पादन गर्ला, त्यसले चाहिँ बल उत्पादन गर्ला, त्यसले हाइड्रोमा इन्भेस्ट गर्ला, त्यसपछि गएर तपाईँको त्यसपछि त तपाईँको त्यसको ब्रान्डिङ मात्रै राखिदियो भने पुग्यो, क्लब चल्यो नि।
आफ्नो एउटा परिवार बनाउँदै जान्छ त्यसले, रिसोर्स जुटाउनको लागि उसलाई बाटो खोलिदिनु पऱ्यो।
बाटो खोलिदिनु पऱ्यो।
अब हामी तपाईँको अब फुटबलमा एउटा त्यो निरन्तरता देखिन्छ, तपाईँको एन्फामा तपाईँ नजानु भए पनि या जानु भए पनि त्यो फुटबलसँग त अब तपाईँको नाता भनेको त अब सायद तपाईँको जीवन रहन्जेलसम्म रहन सक्ने सम्भावना देखिन्छ, किनभने क्लबमा तपाईँ रहनु भएपछि तपाईँको चोइसले हो नि यो त। हिजो चाहिँ तपाईँलाई बाध्यता थियो होला एन्फामा तपाईँ रहँदाखेरि, आज त तपाईँले 62 साल यता त तपाईँको चोइस हो नि त फुटबल। तपाईँ आफ्नो चोइस दिएर इन्भेस्ट गरेर यहाँ चाहिँ 20 वर्ष त तपाईँले क्लबमै पनि तपाईँले आफ्नो इतिहास बनाइसक्नु भएको छ। त्यो भएर फुटबलमा केही गरौँ भन्ने तपाईँको चाहना छ, त्यो इम्प्लिमेन्ट गर्न चाहिँ तपाईँको आफ्नो क्लबबाट हुनसक्ला, जुन जुन ठाउँमा तपाईँ रहनुहुन्छ त्यहीँबाट गर्नुभयो भने तपाईँको यो अनुभव पनि त त्यहाँ काम आउँछ नि त।
त्यो त गर्ने केही सोचहरू चाहिँ छ, तर त्यसको चाहिँ अब इम्प्लिमेन्ट हुँदाखेरि म तपाईँहरूलाई पनि जानकारी चाहिँ गरौँला।
हजुर,
यो फुटबलमा चाहिँ अब क्लब लाइसेन्सिङ चाहिँ कम्पलसरी लागू गर्नुपर्छ, कम्पनीमा अथवा लिमिटेडमा लानु, प्राइभेट लिमिटेडमा लानुपर्ने कामहरू गर्नुपर्ने छ, क्लबहरूको आफ्नै एकाडेमीहरू खोल्नुपर्ने छ, होइन
क्यालेन्डर तपाईँको मेन्टेन गर्नु पऱ्यो, रेगुलर एउटा क्यालेन्डर एउटा टाइममा निकाल्नु पऱ्यो,
रेगुलर क्यालेन्डर गर्नुपर्छ। जस्तो लिग गर्ने हो भने एक वर्षपछि नै फोरकास्ट हुनुपऱ्यो, होइन?
हुनु पऱ्यो,
किनभने क्लबहरूले चाहिँ तपाईँको चाहिँ खेलाडी उत्पादन गर्नलाई समय लाग्छ, त्यसपछि गएर तपाईँको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, स्पोन्सरहरू खोज्नुपर्ने हुन्छ, उसको फ्यानहरू चाहिँ बनाउँदै जानु पऱ्यो।
म्यानेज गर्नु पऱ्यो।
फ्यान पनि तपाईँको चाहिँ एउटा मेम्बरसिप दिएर फ्यानै बनाउनु पर्ने हुन्छ।
यस्तो पनि होइन नि तपाईँको, जस्तो के भने हामी अब कुनै टुर्नामेन्ट खेल्न जानु पऱ्यो, अब चाहिँ टिम बनाउने भन्नेतिर होइन नि त, टिम त हाम्रो सधैँ रेडी गर्ने वातावरण तयार पार्नु पऱ्यो नि त, छैन नि त होइन?
त्यो वातावरण त छैन नि त अहिले, छैन।
अहिले त तपाईँको इभेन्ट खेल्न जाने भएपछि अनि बल्ल तपाईँ खेलाडी खोज्न थाल्नुहुन्छ होइन?
बल्ल खेलाडी खोज्ने हो।
यो चाहिँ के भने यो त हाम्रो एउटा व्यवसाय भइसकेपछि अब त हामीसँग सधैँ सेटअप हुनु पऱ्यो नि त, एउटा हामीले सधैँ बाह्रैकाललाई आफ्नो टिम तयार हुनु पऱ्यो, तपाईँको ब्रेक दिने बाहेक
त्यो टिम पनि तपाईँको कम्तीमा पनि दुई तिनवटा टिम त एज ग्रुपको टिम पनि चाहियो नि,
चाहियो नि, तपाईँको चाहिँ कुन टाइम हो तपाईँको भनौँ न एउटा सिजन ब्रेक गर्ने टाइम, जस्तो हामी कहाँ सामान्यतया बर्खालाई मानिन्छ नि होइन, त्यो बर्खाको बाहेक त 8-9 महिना त तपाईँसँग टिम त तपाईँसँग रेगुलर हुनु पऱ्यो नि त। तपाईँले त्यो टिमलाई आफ्नो हो त्यो टिम तयार पार्नको लागि चाहिँ के भने वातावरण पनि त्यही अनुसारले हुनु पऱ्यो। एक वर्षमा एउटा टुर्नामेन्ट खेल्नलाई त कसले टिम बनाएर राख्छ त?
त्यति मात्र होइन, एक वर्षको लागि तपाईँको चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ र मेरो आफ्नो सोचाइमा चाहिँ के छ भन्दाखेरि लिगले मात्र नेपालको फुटबल चल्दैन, फेरि होम एन्ड अवेले मात्र चल्दैन।
चल्दैन।
त्यो लिगको बेस्ट प्लेयरहरूले खेल्ने ठाउँ कहाँ भयो? हामीले एनएसएल बनायौँ भनौँ न। अब त्यो एनएसएल पछि आफ्टर एनएसएल वेयर हामीले साफको क्लब च्याम्पियनसिप चलाउन सक्नुपर्छ। साफको क्लब च्याम्पियनसिप चलाउन सक्नुपर्छ। त्यसपछि हाम्रो बेस्ट प्लेयरहरू चाहिँ साफको कोटा राखेर साफको क्लबहरूमा चाहिँ अनुबन्धित गर्नको लागि चाहिँ हामीले चाहिँ साफमा लबिङ गरेर साफको देशहरूलाई लबिङ गरेर, जसरी अहिले हामीले साफको कोटा चाहिँ नेपालमा राखेको थियौँ हामीले पहिला, त्यस्तै साफको सबै क्लबहरूमा पनि त्यो लबिङ गर्ने, हामीले पनि अरू देशको प्लेयर राख्ने, हाम्रो पनि उता जान्छन्।
रिजनमा जाने राखेको थियो, ल्याउने सस्तो पनि पर्छ, सस्तो पनि कम्पिटेटिभली सस्तो पनि।
त्यसपछि हाम्रो चाहिँ तपाईँको साफ लेभलमा 30-40 जना खेलाडी खेलिरह्यो भने हामीले नेसनल टिम चाहिँ क्याम्पमा राख्नुपर्छ त, 2 महिना 3 महिना होटलमा राखेर कोचेर राख्नुपर्छ त। त्यहाँ खेलिरहेको खेलाडीले यसो कल गरे, एक हप्ता अगाडि गएर ट्रेनिङ गऱ्यो भने गइहाल्छ, अरू देशमा जस्तै हुन्छ।
ट्रेनिङ गर्यो, त्यो सेटअप बनाउँदै जानु पर्यो।
अनि त्यो भयो भने नेपालमा पैसा ठिक ठिकै कमाउने हो, साफमा खेल्दाखेरि त घर बनाउने भयो नि त, यहाँकोले घर चलाउने भयो, साफमा खेलेपछि घर बनाउँछ नि त खेलाडीले। अनि त्यहाँ साफमा पनि राम्रो भएपछि त तपाईँको चाहिँ बङ्गला बनाउँछ, फेरि चाहिँ युरोप सिउरोप कहाँ कहाँ गएर खेल्दैन।
घर चलाउने र बनाउने।
यो चाहिँ यसको लागि चाहिँ तपाईँको चाहिँ ग्रासरुट बलियो हुनुपर्छ। अब हामी खेलाडी पलायन विभिन्न कारणले भयो, एउटा चाहिँ फुटबल नभएको कारणले भयो, एउटा नेपालमा आर्थिक स्थितिको भविष्य सुनिश्चित नभएर गयो होइन, यो विभिन्न कारणले गयो, त्यसमा हामीले अन्यथा मान्नुहुन्न। तर हाम्रो यहाँ ग्रासरुटको खेलाडी उत्पादन चाहिँ हाम्रो पिरामिड चाहिँ बलियो भएको भए त्यो गए पनि केही फरक परेन, उनीहरूको पनि राम्रो हुने भयो, यहाँ पनि राम्रो हुने भयो, नयाँ खेलाडी आइराख्ने भयो होइन।
प्रडक्सन त झन् बढाउनु पऱ्यो, खेलाडी गएर पनि खास पऱ्यो नयाँ मान्छे
अहिले फुटबलै नहुँदाखेरि 2-3 जना खेलाडी आइरहेछ नि त, तर एकाडेमी ग्रासरुट चलायो भने त तपाईँको त अनि
थाहा छ नि, कन्टिन्युस प्रोसेस भयो त्यो एउटा। हुन्छ, तपाईँले चाहिँ अब धेरै कुराकानी गर्न पाइयो आज होइन, लामो समयपछि।
हजुर हजुर हजुर
अरू बेलाको इन्टरभ्यू भनेर चाहिँ हाम्रो 15-20 मिनट आधा घन्टाको नै हुन्थ्यो, आज चाहिँ अब तपाईँसँग पुरानो कुरादेखि नयाँ कुरासम्म पनि गर्न पाइयो, धेरै पछि भेट पनि भयो यसरी होइन, एकदम खुसी लाग्यो।
हजुर हजुर।
तपाईँलाई चाहिँ आफ्नो चाहिँ एक्सपिरियन्स पनि सुनाइदिनुहोस् अब, तपाईँलाई कस्तो भयो आज?
यहाँ एकदमै आज रमाइलो पनि भयो। आज पोडकास्टमा यो अहिले संसारभरि चलेको ट्रेन्ड पनि अब पोडकास्ट है।
हजुर हजुर
मैले पोडकास्टमा आज तपाईँको हाम्रो खेलकुदमा जुन किसिमको आज कुरा चाहिँ नयाँ नयाँ पनि राखेको जस्तो भयो क्या मलाई आज।
हजुर हजुर हजुर
मेरो चाहिँ पुरानो पुरानो कुराहरू अरू ठाउँमा नआएको थाहै छैन होइन, त्यो कुराहरू पनि आयो।
हजुर, कतिलाई त थाहा छैन नि त अनि।
4 वर्षमा मैले जुन छ नि धेरै गरेँ, तर चाहिँ त्यसलाई मैले चाहिँ प्रचार गर्नु सकेन होइन।
अब प्रचारमा चाहिँ तपाईँ बसिरहनु भयो,
प्रचार चाहिँ मैले गर्नु सकेन। मेरो फिलोसफी के हो भने action speak louder than speak भन्छ, कामले बोलिहाल्छ भन्ने मेरो सिद्धान्त हो।
कामले नै बोलिहाल्छ भने।
तर यहाँ कामभन्दा बढी चाहिँ प्रचार गर्नेहरूको जमाना छ अहिले होइन।
हजुर हजुर हजुर,
तर त्यो यसमा मेरो केही भन्नु पनि छैन, गुनासो छैन।
गुनासो चाहिँ छैन तपाईँलाई, समयले मूल्याङ्कन गर्छ नि त फेरि।
त्यसले गर्दाखेरि समयले पनि मूल्याङ्कन गर्छ होइन। र आज जुन किसिमको चाहिँ आफ्नो कुरा राख्नुभयो त्यसको लागि चाहिँ एकदमै खुसी पनि लाग्यो। म चाहिँ अन्त्यमा म एउटा कुरा पनि राख्न चाहन्छु। यो नेपाली फुटबल चाहिँ अब चाहिँ कुन अवस्थामा छ, के अवस्थामा छ भन्ने कुरा सबैले जगजाहेरै छ। आफ्नो व्यक्तिगत स्वार्थहरू त्यागेर नेपाली फुटबललाई साँच्चीकै हाम्रै कालमा, जन्म त एकचोटि त हुन्छ नि होइन, हाम्रै कालमा फुटबलमा लागेको साथीहरू चाहिँ हाम्रै पालोमा हाम्रै कालमा नेपाली फुटबललाई चाहिँ एउटा चाहिँ उचाइमा पुर्याउनको लागि चाहिँ हृदयदेखि नै लाग्नुहोस्।
अनि हो नि, पक्कै पक्कै
यसले तपाईँहरूको भावी पुस्ताले पनि, हामी सबैको भावी पुस्ताले पनि तपाईँको चाहिँ हाम्रो जुन योगदान छ, हाम्रो जुन त्याग तपस्या छ, त्यसको पनि मूल्याङ्कन चाहिँ भावी पिँढीले चाहिँ गर्ने मौका पाओस् होइन।
गर्न पाओस्।
त्यसले गर्दाखेरि सबै मान्छे लागौँ, पद ठुलो कुरा होइन, देशको लागि केही गर्नुपर्छ होइन। र फुटबल अहिले राम्रो चर्चित खेल छ, तर अहिले क्रिकेटले दर्शक तानेको देख्दाखेरि फुटबलको दर्शक घटेको मैले महसुस गरेको छु। अहिले एनएसएलमा चाहिँ दर्शकहरू घटिरहेको देखिरहेको छु होइन। किन घटिरहेछ भन्दाखेरि लिग भएन। लिग भएको भए त 5-6 महिनामा धेरै खेलाडीहरू, स्टार खेलाडीहरू जन्मिन्थ्यो।
तयार हुन्थ्यो,
स्टार खेलाडीहरू जन्मिसकेपछि त्यो स्टार खेलाडीहरू तानातान गर्दाखेरि क्लबहरूको चाहिँ हाइट पनि बढ्थ्यो, क्लबहरूप्रति आकर्षण बढ्थ्यो।
हाइप पनि हुन्छ,
अहिले महिला फुटबल प्रतियोगिता चाहिँ म पसलमा किन चलिरहेछ भने महिला खेलाडीको कारणले गर्दा, खेलाडीको कारणले दर्शक बढिरहेछ, स्टारको कारणले गर्दा।
स्टारहरू छ नि, स्टारहरू धेरै भयो नि, बढिरहेको छ पक्कै। हिजो तपाईँको चाहिँ नेसनल टिममा हुने महिलाहरूको चिन्न गाह्रो हुन्थ्यो, आज पुरुषको टिमको चिन्न गाह्रो छ नि त।
पुरुषको चिन्न गाह्रो भइसक्यो, हामीलाई नै गाह्रो भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ एक से एक छ।
आज महिला टिममा हुने चाहिँ 101 सबैले चिन्छ, स्टार चाहिन्छ स्पोर्ट्सको लागि चाहिँ,
तर यो पनि धेरै समयसम्म
टिक्न गाह्रो हुन्छ नि, टिकाउन सकिन्न,
अब धेरै खेलाडीहरूको चाहिँ रिटायरमेन्ट पनि अब 1-2 वर्षमा, 1 वर्षमा हुँदैछ।
फेरि
नयाँ खेलाडीहरू आउन सकेन भने नेपाली फुटबल फेरि भुटानभन्दा तल जान सक्छ।
आउन सकेन भने त त्यही अवस्थामा जान्छ।
त्यसले गर्दाखेरि फुटबल सङ्घ चलाउने साथीहरूले यसलाई चाहिँ दीर्घकालीन नारामा मात्र 2027 होइन कि व्यवहारमा पनि 2027 देखाउनका लागि म अनुरोध गर्न चाहन्छु। महिला खेलाडीहरूले चाहिँ राम्रो गर्न सक्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो र भोलि पनि तपाईँले फुटबलमा आफ्नो ठाउँबाट कुनै न कुनै रूपमा कन्ट्रिब्युसन गरिहाल्नुहुन्छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद, शुभकामना र हामीलाई समय दिनु एकदम धन्यवाद।
मलाई पनि एकदमै आज खुसी लाग्यो, धेरै लामो आफ्नो मनको कुरा राख्नु पाएँ। त्यसको लागि हाम्रो खेलकुदका टिम र प्रकाशजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो कर्मा छिरिङ शेर्पा, जो नेपाली फुटबलसँग लामो समयदेखि उहाँको क्लब नै 20 वर्ष भइसक्यो। एन्फामा उहाँको लामो सहभागिता, एन्फाको प्रेसिडेन्ट हुनुभयो, राष्ट्रिय खेलकुद परिषदको सदस्य रहनुभयो, अहिले हिमालयन शेर्पा क्लबको अध्यक्ष हुनुहुन्छ। फुटबलसँग उहाँको लामो नाता नै भइसक्यो। उहाँसँग आज कुराकानी गऱ्यौँ। उहाँको कुराकानी तपाईँलाई पनि पक्कै सुन्दा आनन्द लाग्छ होला, पुरानो कुराहरू पनि याद हुन्छ होला। हामीलाई यो स्टुडियोको लागि म फोटोघरलाई पनि धन्यवाद दिन चाहन्छु। म प्रकाश तिमिल्सिना, हरेक हप्ता शुक्रबार साँझ 6 बजे हामी तपाईँहरूको बिचमा आउँछौँ र केही दिनपछि हामी यसलाई आफ्नो फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। अर्को हप्ता अर्को अतिथिसँग आउनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।